यहाँ एउटा मोबाइल राखौँ न। हेलो, सबले सुनिरहेको छौ नि? यो मैले बिचमा कटेको थियो कि, सरी है, टेक्निकल एरर, फर्स्ट क्लास छ अनि त्यसपछि त्यही भएर के अलिक त त्यही भएर सरी ल, यो टेक्निकल एरर थियो, त्यो माइक साइकको प्रब्लम थियो, भइहालिन्छ कहिलेकाहीँ। सो फेरिदेखि गरौँला, केही छैन, त्यो रेकर्डिङ भइरहेछ, टेन्सन छैन। त्यो रेकर्ड त्यो चाहिँ छुटेछ, त्यो जसले जसको जसको छुटिरहेछ त्यो रेकर्डिङ हेर्न मिल्छ। यो फर्स्ट क्लास भएर अलिक त्यो गाह्रो भइरहेको कि। सो नेक्स्ट टाइमदेखि हामी सबै मिलाएर राखौँला। अहिले नै थियो कि अब अलिक प्रब्लम त आइहालिन्छ नि बिचमा। हामी कता थियौँ? क्वेसन नम्बर 3मा थियौँ। सो यो क्वेसन हेर, which part of the brain is largest भनेर छ। सो हामीले माथि के डिस्कस गऱ्यौँ त, जुन सेरिब्रम छ, सेरिब्रमले कति पर्सेन्ट हाम्रो ब्रेनको पार्टले यो कभर गर्दैछ भने 80% मैले भनेको थिएँ नि। सो सेरिब्रमले कति पर्सेन्ट पार्ट अगोटेछ? 80% part of the brain के। So it consist of 80% part of the brain. त्यसपछि सेकेन्ड लार्जेस्ट क्वेसन सोध्यो भने सेरिबेलम हो। Cerebellum is the second largest part of the brain, बुझ्यौ? सो यसमा के सोधेछ? इन्डियाको पास्ट इयर क्वेसन हो कि सीमा यस्तो खाले क्वेसन सोध्न सक्छ कि, धेरै प्रोबेबिलिटी छ, यस्तो सिम्पल सिम्पल क्वेसन नै सोध्छ कि सीमा। सो यसको आन्सर के भयो त? Cerebrum is the right answer. त्यसपछि मेडुला छ, मेडुला त सानो हुन्छ। थ्यालामस भने माथि मैले डिस्कस गरिदिएँ, डाइन्सिफ्यालनको पार्ट हो। थ्यालामसले के काम गर्छ त? अब हेरौँ, यसमा के सोधेछ, which of the following above structure के, यसमा माथिको जुन स्ट्रक्चर छ नि, योबाट यो जुन अप्सन छ नि, यसमा कसले चाहिँ गेट किपरको काम गर्छ के? Which of the following above structure, which of the following above structure act as or control लेखौँ, or controls gate, which of the following structure act as लेखौँ, act as a gatekeeper of cerebrum भन्यो कि के हो? जुन थ्यालामस छ नि, थ्यालामसले के गर्छ, कुनै पनि इन्फर्मेसन सेरिब्रममा पुग्नुभन्दा अघि के गर्छ, त्यो कहाँबाट पास हुनुपर्छ त? थ्यालामसबाट पास हुनुपर्छ के। त्यही भएर यसलाई थ्यालामसलाई अर्को नामले के चिनिन्छ त? रिले सेन्टर भन्ने के। यो पनि याद राख्नु, यो टर्म के भनेर चिनिन्छ त? Relay centre, RELAY relay centre भनेर चिनिन्छ, रिले सेन्टर। सो कुनै पनि इन्फर्मेसन सेरिब्रममा पुग्नुभन्दा अघि कहाँ जान्छ त? थ्यालामसमा जान्छ। त्यही भएर यसलाई के भन्छ? Gate keeper of cerebrum. यो गेटबाट पस्नुपर्छ, थ्यालामसको गेटबाट। सो यसको आन्सर के भयो त? Thalamus is the right answer. त्यो क्वेसन निटमा सोधेको थियो कि, त्यही भएर मैले माथि राखेको थिएँ। अर्को क्वेसन के भनेछ, an injury to diencephalon may results in, डाइन्सिफ्यालनमा injury भयो भने के हुन्छ त? सो डाइन्सिफ्यालनमा मैले तिमीलाई तिनवटा कुरा बताएको थिएँ। डाइन्सिफ्यालनमा के के पर्छ त? सो डाइन्सिफ्यालनमा तिनवटा कुरा के थियो? इपिथ्यालामस थियो, अर्को के थियो त? थ्यालामस थियो, अनि अर्को के थियो त? हाइपोथ्यालामस थियो नि। सो थ्यालामसको काम के भयो त? रिले सेन्टरको त जस्तो काम गर्छ। अनि अर्को यसको हाइपोथ्यालामसको फङ्सन जान्नलाई एउटा इम्पोर्टेन्ट निमोनिक छ के, यो तिमीहरूले धेरै ठाउँमा सुन्यो होला, सिट स्क्वायर भन्ने के। सिट स्क्वायर भन्ने यो हाइपोथ्यालामस जुन स्ट्रक्चर छ नि, यो के गर्छ नि, हाम्रो जुन नर्भस सिस्टम छ, नर्भस सिस्टम प्लस इन्डोक्राइन सिस्टमलाई लिङ्क गरेर राख्छ कि, दुवैको फङ्सन यसले कन्ट्रोल गर्छ, बुझ्यौ? इन्डोक्राइन सिस्टममा के हो, हाम्रो इन्डोक्राइन सिस्टममा पिट्युटरी ग्ल्यान्डले के भन्छ त? हामी मास्टर ग्ल्यान्ड भन्छौँ के, मास्टर ग्ल्यान्ड भन्छ पिट्युटरी ग्ल्यान्डलाई। अनि त्यो पिट्युटरी ग्ल्यान्डले पनि कन्ट्रोल गर्ने को त? यो हाइपोथ्यालामस हो कि। त्यही भएर यो हाइपोथ्यालामसलाई हामी थाहा छ के भन्छौँ? यसले भन्छौँ मास्टर अफ मास्टर ग्ल्यान्ड के, master of master gland. So यसको अर्को फङ्सन के त? इन्डोक्राइनमा पनि फङ्सन छ। सो यो सिट स्क्वायर यसको फङ्सन जान्नलाई यो निमोनिकमा के छ त? यो यसबाट के हुन्छ त? यसबाट एउटा स्लिप हुन्छ, अर्को के कन्ट्रोल गर्छ त्यसले? सेक्स कन्ट्रोल गर्छ के, सेक्सको बिहेभियर। अनि अर्को ईबाट के हुन्छ? हाम्रो इमोसन कसले कन्ट्रोल गर्छ त? हाइपोथ्यालामसले कन्ट्रोल गर्ने हो। अनि अर्को ईबाट के हुन्छ त? इन्डोक्राइनको फङ्सन मैले भर्खर भने नि, मास्टर अफ मास्टर ग्ल्यान्ड हो यो। सो यसले के गर्छ कन्ट्रोल? हाम्रो इमोसन र इन्डोक्राइन। अर्को एबाट के हुन्छ त? अर्को एबाट एपिटाइट भनेको हाम्रो भोक लाग्छ, त्यो कन्ट्रोल गर्छ। अनि अर्को एबाट भनेको एङ्गर, के हामी रिसाउँछौँ नि, त्यो कसले कन्ट्रोल गर्छ त? हाइपोथ्यालामसले। अर्को टीबाट छ, टीबाट भनेको टी एउटा भनेको थर्स्ट हो कि, थर्स्ट भनेको तिर्खा। अनि अर्को टीबाट के, यसले के कन्ट्रोल गर्छ त? टेम्परेचर कन्ट्रोल गर्ने हो हाम्रो बडीको। सो यहाँ आएर टेम्परेचर वर्ड जुन छ नि, यता यति क्वेसन सोधेछ नि, सीमा हेर्छौ, त्यसपछि आइओएममा हेर्छौ यसको क्वेसन, तिमीले केयुमा हेर्छौ, एमओईमा त भरेर क्वेसन सोधेछ योबाट। यो हाइपोथ्यालामसको फङ्सन यो टेम्परेचर रेगुलेसन हो, त्योबाट नि सोधेछ। निटमा त यसको धेरै क्वेसन छ कि, त्यही भएर यही क्वेसनहरू यहाँ कपी गरेर हालेछन् कि। हेर, एउटा सीको कुरा तिमीले के बुझ्नुपर्छ नि, जुन सीमा क्वेसन आउँछ नि त्यो आफैले कोही क्वेसन बनाउँदैन कि, जति क्वेसन आउँछ नि त्यो सब इन्डियामा कुनै न कुनै इक्जाममा इन्डियाको सोधेकै हुन्छ कि।
यिनीहरूले यो टिचर होइन कि यो मतलब जुन सीमा क्वेसन आउँछ नि त्यो सब एकदम प्रिन्ट हो कि, प्रिन्ट गरिन्छ। हामी क्वेसन बनाउने होइन कि प्रिन्ट गरिन्छ। जति बाहिरको क्वेसन सोधेछ नि त्यहीबाट के गर्छ हामी यहाँको क्वेसनहरू सीमा प्रिन्ट हुने हो कि। त्यही भएर यो क्वेसन म तिमीलाई किन गराइरहेको छु, ताकि यो क्वेसन सीमा आओस् नि त तिमीले जानेको हुनुपर्छ कि, त्यो बेला तिम्रो कन्फिडेन्ट लेभल एकदम हाई होस्, डर नलागोस् इक्जाममा के, थरथराओस् होइन तिम्रो बडी त्यही भएर भाइब्रेसनको मोडमा नजाओस् के। त्यही भएर यो क्वेसन गऱ्यो भने तिमीलाई धेरै कन्फिडेन्ट आउँछ। किनकि हेर यो क्वेसन एकदम हेर, यही क्वेसन हेर, माथि पहिला माथि गरौँ। एन्ड इन्जुरी टु डाइन्सिफालन के भनेछ, डाइन्सिफालनमा इन्जुरी भने भयो भने यो त इपिथालामसमा चोट लाग्छ, थालामसमा चोट लाग्छ र हाइपोथालामसमा चोट लाग्छ, हो कि नै? सो यो तिनवटाको फङ्सन ड्यामेज हुने हो, चोट लाग्ने भनेको फङ्सन त ड्यामेज हुन्छ नि त्यसको। अनि अप्सनमा के भनेछ, loss of memory. Loss of memory कसको फङ्सन हो बताउ त, मैले माथि पढाएँ नि तिमीलाई, सेरिब्रमले के गर्छ कन्ट्रोल, हाम्रो मेमोरी कन्ट्रोल गर्छ। सो यो फङ्सन त सेरिब्रमको, अनि सेरिब्रम त यो डाइन्सिफालनको पार्ट हो त होइन नि। अनि अर्को के छ, डिफिकल्टी इन ब्रिदिङ। के ब्रिदिङ पनि यसको काम होइन, ब्रिदिङ कसले कन्ट्रोल गर्छ, मेडुलाको फङ्सन हो ब्रिदिङ कन्ट्रोल गर्ने। सो मेडुलाको बारेमा पनि हामी डिटेलमा पछाडि पढ्छौँ, त्यसको पनि क्वेसन राखेछौँ। अहिले याद राख, ब्रिदिङ कसले कन्ट्रोल गर्छ त मेडुलाले गर्छ। So loss of sensation of heat, हेर हाम्रो हिट कसले, heat means temperature of the body कसले मेन्टेन गरिरहेको थियो त हाइपोथालामसले। अब जब हाइपोथालामस नै ड्यामेज भयो भने, हाइपोथालामस ड्यामेज भयो भने हाम्रो हिटको सेन्सेसन बडीमा जान्छ त जाँदैन नि। अनि यसको एन्सर के भयो त, loss of sensation to heat. So C is the right answer. Option डीमा के भन्छ, loss of intelligence. Intelligence center केमा थियो त, मैले भर्खर भने नि इन्टेलिजेन्स सेन्टर केमा थियो, सेरिब्रममा थियो के। इन्टेलिजेन्स सेन्टर केमा थियो त सेरिब्रममा, मेमोरी पनि केमा थियो त सेरिब्रममा। सो यसको आन्सर के भयो त, C is the right answer. एकदम इम्पोर्टेन्ट क्वेसन छ त्यो। अर्को हेर, इन्डियाको कति इक्जाममा सोधेछ यो क्वेसन, पिएमटी प्री मेडिकल टेस्टमा सोधेछ। पिएमटी भनेको पहिला निट हुन्थेन कि, पहिला सिपिएमटी हुन्थ्यो अनि एआइपिएमटीको इक्जाम हुन्थ्यो, अलग अलग कलेजले त्यस्तै गराउँथ्यो। जस्तै हाम्रोमा पहिला के गराउँथ्यो, एमओईले गराउँथ्यो, आफै मिनिस्ट्री अफ एजुकेसन काठमाडौँ युनिभर्सिटीले गराउँथ्यो, अर्को आइएमले गराउँथ्यो हाम्रो इन्स्टिच्युट अफ मेडिसिनले। अनि त्यस्तै उनीहरूमा पनि बेग्लै बेग्लै इक्जाम हुन्थ्यो कि। अनि यो हेर, यो क्वेसन धेरै म भने नि केयुमा पनि सोधेछ, एमओईमा पनि सोधेछ पहिला। सो यसमा के भन्छ, हङ्गर एन्ड थर्स्ट, भोक र तिर्खा कसले कन्ट्रोल गर्छ त हाम्रो बडीमा? Hunger and thirst are controlled by, भर्खर मैले के भने त हाइपोथालामस। सो यसको आन्सर के भयो त, hypothalamus is the right answer. के कन्फ्युजन छ यो क्वेसनमा? सबले बुझ्यौ नि? एकदम इम्पोर्टेन्ट क्वेसन छ कि यो, मात्र टेम्परेचर अफ the बडीमा। सो अब यो क्वेसन नम्बर यो पढ त। So which of the following structure in the evolution of vertebrate brain has shown the greatest increase in size which allow human being to think so intelligently? हाम्रो इभोल्युसनको दौरानमा कुन चाहिँ स्ट्रक्चर ब्रेनको यति धेरै डेभलप भयो कि ताकि हामी जुन मान्छे छौँ नि, मान्छे भयौँ भन्नलाई, किनकि अहिले त जानवरै छौँ हामी सबै, भन्नलाई मान्छे भयो मिन्स कुन पार्ट ब्रेनको बढी डेभलप भयो थियो इभोल्युसनको दौरानमा? यो क्वेसन तिमीले एमओईमा भेट्छौ, यस्तो सेम क्वेसन सेम कन्सेप्टमा के यस्तै, तर यो एकदम कन्सेप्चुअल खाले क्वेसन छ नि, सीमा सोध्ने खाले के, यस्तै कन्सेप्चुअल क्वेसन त सोधिरहेको छ नि सीमा। सो त्यो बेला जब हाम्रो इभोल्युसन भइरहेको थियो नि, त्यो बेला सबै ब्रेनको सबै पार्ट डेभलप भइरहेको थियो, बट स्पेसिफिकली भन्ने हो भने फोर ब्रेन डेभलप भएकोले हामी एकदम इन्टेलिजेन्टले सोचिरहेको छौँ कि फोर ब्रेनको पार्ट, फोर ब्रेन जुन छ नि, अलग अलग ब्रेनको हिस्साले अलग अलग फङ्सन कन्ट्रोल गर्छ। यो फोर ब्रेनले हाम्रो के कन्ट्रोल गर्छ त, इन्टेलिजेन्स सेन्टर यसमै हुन्छ के। यसको सबै कुन ब्रेनले कस्तो फङ्सन कन्ट्रोल गर्छ त्यसको बारेमा कुरा गरौँला। इन्टेलिजेन्स सेन्टर कता हुन्छ त, फोर ब्रेनको पार्टमा हुन्छ। त्यसको आन्सर के भयो त, फोर ब्रेन डेभलप भएको हुनाले हामीले यति इन्टेलिजेन्ट सोच्न सकेका छौँ। सो यता हेर, डिफ्रेन्ट पार्ट अफ the ब्रेनले different function control गर्छ, त्यसको लागि मैले एउटा लिस्ट ल्याएको छु के। त्योभन्दा अगाडि म तिमीलाई एउटा निमोनिक बताउँछु। मैले माथि नै बताइदिएछु ब्रेनको कतिवटा पार्ट हुन्छ त, फोर ब्रेन हुन्छ, फोर ब्रेन भयो, त्यसपछि मिड ब्रेन भयो, अनि एउटा हाइन्ड ब्रेन। अनि अर्को तरिकाले डिफाइन गर्ने भने अर्को डिभिजन गर्दैछ कि ब्रेनलाई, अर्को रिजन वाइज डिभिजन गर्दैछ। एउटा त सपोज यो ब्रेन भयो भने यो ब्रेन र स्पाइनल कर्ड एउटा फ्रन्टल लोब भयो, अनि एउटा साइड साइडमा माथिको यता उता पनि माथिको के भन्छ पराइटल लोब भयो, बुझ्यौ। अनि पछाडितिरको जुन छ नि त्यसले के भन्छ ओसिपिटल लोब भयो, बुझ्यौ। अनि जुन कानको नजिक छ नि त्यसले के भन्छ त टेम्पोरल लोब भयो। सो ब्रेनको अलग अलग लोब छ के, फ्रन्टल लोब, पेराइटल लोब, त्यसपछि टेम्पोरल लोब, अनि एउटा अर्को के छ ओसिपिटल लोब। के लोब वाइज पनि ब्रेनलाई डिभाइड गरिएको छ। अनि सब लोबको फङ्सन बेग्लै बेग्लै छ, त्यो फङ्सन हामीले जान्नुपर्छ, बुझ्यौ। त्यो जस्तै यो क्वेसन सोधेछ नि कुन ब्रेनको कुन हिस्सा बढी डेभलप भएको थियो इभोल्युसन वाइज, त्यसको निमोनिक छ के यो फङ्सन याद गर्नलाई। जस्तै हेर यो कहाँबाट जाऊँ, ओसिपिटलबाट हेरौँ। एउटा निमोनिक के याद राख तिमीले, ओए पास्ट the FM, यति याद राख। ओए पास्ट पनि याद राख भने धेरै कुरा याद हुन्छ। ओए पास्ट अनि द याद राख, एउटा एफएम राख।
एफएम के एफएम भन्छ नि, एफएम त्यो पास गर्नलाई भनिरहेछ कि कसैले। सो एउटा यसको हेर, ओबाट के भयो त? ओसिपिटल लोब, ओबाट ओसिपिटल लोब भयो। ओसिपिटल लोबले के कन्ट्रोल गर्छ त? आई हेर्न मद्दत गर्छ के। It means यसले के कन्ट्रोल गर्छ त? भिजन। आइईबाट के हुन्छ त? आई भयो के। सो ओसिपिटल लोबले हाम्रो भिजन सेन्टर कन्ट्रोल गर्छ। त्यसपछि पिए जुन छ नि, पिएबाट के हुन्छ त? पेराइटल लोब कन्ट्रोल सम्झ के। पिएबाट पेराइटल लोब, पेराइटल लोबले के कन्ट्रोल गर्छ त? हेर, यो यसलाई हल्कामा नलौ कि योबाट यति धेरै क्वेसन सोध्छ, यति धेरै क्वेसन सोध्छ, त्यही भएर यसले निमोनिक बनाएर ल्याएको छु ताकि तिमीलाई पढ्न इजी होस् के, बुझ्यौ? सो पेराइटल लोबले के कन्ट्रोल गर्छ त हामीलाई? यसबाट के हुन्छ? स्किन, स्किनबाट के के सेन्सेसन जान सक्छ त हामीलाई बताउ त? हिटको सेन्सेसन जान सक्छ, हो कि नै स्किनबाट? अर्को पेनको सेन्सेसन जान सक्छ, हो कि नै? अर्को मतलब सोमाटो सेन्सोरी सेन्टर के, एसटीबाट सोमाटो सेन्सोरी पनि याद गर्न सक्छौ, वा यसबाट स्किन याद राख, स्किनबाट हिटको सेन्सेसन गयो, पेनको सेन्सेसन भयो, वा सोमाटो सेन्सोरी पनि भन्छ कि। एकैचोटि याद राख, सोमाटो सेन्सोरी, सोमाटो भनेको स्किन अनि सेन्सोरी भनेको स्किनबाट जति सेन्सेसन जान्छ नि त्यसले कसले कन्ट्रोल गर्छ त? पेराइटल लोबले कन्ट्रोल गर्छ, बुझ्यौ? अनि त्यसपछि टिएचई जुन छ नि, टिएचई, टिएचई भनेको टिएचबाट भन यो द सम्झ, बुझ्यौ? टिएचबाट यो टेम्पोरल भन, टिईबाट टेम्पोरल, टीबाट टेम्पोरल, एचबाट टीबाट टेम्पोरल सम्झ, कहाँ गयो माथि नै लेखेको थिएँ। अनि त्यसपछि एचई जुन छ नि, एचईबाट सम्झ तिमीले हियरिङ के, HEARING। So सुन्ने काम कसले कन्ट्रोल गर्छ त? टेम्पोरल लोबमा हुन्छ। टेम्पोरल भनेको तिम्रो कानको नजिक हुन्छ नि, यो ब्रेनको हिस्सा भयो, ब्रेनको हिस्सा भयो भने जुन कानको नजिकको हिस्सा छ नि त्यसले के भन्छ? टेम्पोरल लोब हुन्छ कि दुवैतर्फ। सो टेम्पोरल लोबले के कुन फङ्सन कन्ट्रोल गर्छ त? हियरिङ। त्यसपछि यो यफबाट छ नि जुन छ नि, यफबाट, ओ यफबाट जुन छ, यफले के हो? फ्रन्टल हो। फ्रन्टल लोबबाट मुभमेन्ट कन्ट्रोल गर्छ र मेमोरीको काम गर्छ के। सो यमबाट के याद राख त? मुभमेन्ट याद राख, यमबाट मुभमेन्ट, बुझ्यौ? यम मैले मेटाएर लेखिदिन्छु, नत्र फेरि भन्छन् दाइ तपाईँले राम्ररी लेख्नु हुँदैन, तपाईँको राइटिङ चिनाउँदैन, सबले भन्छ, मलाई थाहा छ। सो यफबाट के याद राख? यफबाट फ्रन्टल, फ्रन्टल लोबले के काम गर्छ त? यमबाट मुभमेन्ट, मेन यही हो के, मुभमेन्ट याद राख, यो मुभमेन्ट बिर्सिनु हुन्न, मुभमेन्ट। अर्को यमबाट मेमोरी, बुझ्यौ नि? सो सब ब्रेनको रिजन मैले लेखिदिएँ यता, अनि यता हेर तिमीलाई एकचोटि चार्ट ल्याएको छु ताकि तिमीलाई पछि पढ्न एकदम इजी होस् के। यसमा पनि लेखिदिएछु। पेराइटल लोबले के गर्छ त? स्किन, यसबाट स्किन राख, स्किनको सेन्सेसन के हुन्छ? टचको हुन्छ, टेस्टको हुन्छ, त्यसपछि टेम्परेचरको, जसलाई सोमाटो सेन्सरी भनिन्छ। ओए भनेको थिएँ नि, ओए, ईबाट के हुन्छ त? इयर, इयर भनेको भिजन, भिजन सेन्टर कहाँ आउँछ त? ओसिपिटल लोबमा, बुझ्यौ? त्यसपछि टेम्पोरल लोबमा के भनेछ? टिएचई, एचई भनेको के हो? हियरिङ, हियरिङ भनेको सुन्नु, त सुन्ने काम कहाँ हुन्छ त? टेम्पोरल लोबले कन्ट्रोल गर्छ। त्यसपछि फ्रन्टल लोबको मेन फङ्सन मैले के भने? मुभमेन्ट, यो बिर्स्नुहुन्न। अर्को मेमोरी, अनि जुन बिहेभियरवाला स्पिकिङवाला छ त्यसको लागि म अर्को क्वेसनमा तिमीलाई एउटा निमोनिक दिन्छु धेरै राम्रो, जुन कहिले नै बिर्सिँदैनौ तिमी। सो यसको फङ्सन तिमीले बुझ्यौ नि? इन्टेलिजेन्स सेन्टर भन्ने छ भनेको मेमोरीवाला पार्ट यता आइरहेछ नि, सो कसले कन्ट्रोल गरिरहेछ त? फोर ब्रेनले कन्ट्रोल गरिरहेछ, बुझ्यौ? एकदम कन्सेप्चुअल क्वेसन छ, यस्तो सोध्छ के। अर्को हेर, हाम्रो ब्रेनमा के हुन्छ नि, धेरै यस्तो यस्तो रिजन छ कि आफ्नो, मतलब स्पेसल एरिया छ जहाँ पर्टिकुलर फङ्सनतिर हाम्रो ब्रेनले कन्ट्रोल गर्छ के। जस्तै ब्रोकाज एरिया छ नि, धेरै तिमीले मक टेस्ट दिँदाखेरि ब्रोकाज एरिया, वर्निक्स एरिया एकदम सुनिरह होला कि, लास्ट कन्फ्युज भइन्छ कि यो ब्रोकाज के हो, वर्निक्स के हो के। ब्रोकाज एरिया भनेको ब्रोकाज, ब्रोका मतलब बोल्न सक्ने के, ब्रोकाज भनेको बोल्न सक्ने बुझ, सो बोल्न सक्ने, बुझ्यौ? अनि वर्निक्स एरिया भनेको बोलेको बुझ्ने के, बोलेको बुझ्ने। यो यस्तो हिस्सा हो नि हाम्रो ब्रेनको यस्तो हिस्सा हो जसले हामीले बोल्न सक्ने बनाउँछ के, बोल्न सक्ने इजी बनाउँछ। अनि जुन कुरा मान्छेले बोल्छ नि त्यो बुझ्न कसले हेल्प गर्छ त? यो वर्निक्स एरिया हो के। वर्निक्स एरिया हाम्रो सेरिब्रमको नि, सेरिब्रमको स्पेसल ठाउँ हो जहाँ यो पर्टिकुलर फङ्सन कन्ट्रोल गर्छ। अनि यो तिमीले सोध्छ यसको फङ्सन के हो, मैले भनिदिएँ ब्रोकाज एरिया भनेको बोल्न सकिने हो, वर्निक्स एरिया भनेको वर्निक एरियाको बोलेको कुरा बुझ्ने हो के। सो ब्रोकाजबाट बोल्ने, ब ब बबाट ब्रोकाज, बबाट बोल्ने। अब यो सोध्छ ब्रोकाज एरिया कुन कुन ब्रेनको कुन कुन लोबमा हुन्छ त? फ्रन्टलमा हुन्छ कि पेराइटलमा हुन्छ कि टेम्पोरलमा हुन्छ? सो यसको लागि निमोनिक याद राख, हेर निमोनिक बनिरहेको छु, यसको लागि मलाई जज नगर्नु, चुप लागेर आरामले यो निमोनिक युज गरेर तिमीले याद गर्ने हो के। बिएफ बोयफ्रेन्ड त सबको नहोला, मतलब बोयफ्रेन्डको कुरा बोयफ्रेन्ड will be temporary. हेर यो सब कुरा एकदम टेम्पोररी हो, त्यही भएर अहिले इन्ट्रान्समा नाम निकाल, पछि आएपछि तिमीले एकदम इग्नोर गर्छौ कि सबलाई। सो अहिले फोकस केमा राख्ने हो? इन्ट्रान्समा राख्ने हो। सो यसमा के भन्छ बिएफ भन्ने छु नि, बीबाट के भयो? Broca's area. Broca's area कहाँ हुन्छ त?
फ्रन्टल लोबमा। यफबाट फ्रन्टल लोबमा हो। एकदम इम्पोर्टेन्ट छ कि तिम्रो एमसिक्यू त्यो जुन मक टेस्ट दिन्छ नि त्यसमा धेरै सोध्छ यो क्वेसन, फ्रन्टल लोबमा हुन्छ। त्यही भएर मैले तिम्रो लागि निमोनिक बनाएको छु, boyfriend will be temporary. एकदम सही कुरा हो के, सही कुरा हो अनि याद पनि हुन्छ तिमीलाई। विल भनेको विलको जुन डब्लु छ नि, डब्लुबाट के भयो त? वर्निक्स एरिया हो। वर्निकेज एरिया, वर्निकेज एरियामा के हुन्छ त? कता हुन्छ त? टेम्पोररी भनेको टेम्पोरल लोबमा हुन्छ। बुझ्यौ? एकदम इम्पोर्टेन्ट क्वेसन हो। तिमीलाई लाग्छ यो के हावा जस्तो क्वेसन हो, सीमा जब सोध्छ नि अनि रुँदै आउँछ त त्यो बेला तिम्रो मलाई याद आउँछ कि यो सबै क्वेसन गर, तिमीले एउटा पनि क्वेसन छोड्छ नि। तिमीले जब सी दिएर आउँछौ नि तब यो क्वेसन तिमीलाई देखाउँछु, नर्भस सिस्टमको अझ कट गराइरहेको छु नि, योबाट क्वेसन म्याच गर्दैन भने मलाई याद भन्नु। पुरै कन्सेप्ट तिमीलाई यहाँ दिइरहेको छु, पुरै क्वेसन पनि गराइरहेको छु, एउटा पनि टपिक छोड्दिनँ के। सो अहिले हेरिरहेको छु भने एकदम ध्यान दिएर हेर, म तिम्रो नोटको टेन्सन नलिऊ, नोट हामी अपलोड गरिदिउँला क्लास सकिसकेपछि, बुझ्यौ? सो यो क्वेसनमा के भन्छ? Broca's area in the human brain, Broca's area human ब्रेनमा के कन्ट्रोल गर्छ त? म भने नि बोल्न सक्ने, बोल्ने कसरी हो? जिब्रो पहिला चल्नु पर्यो नि हाम्रो, बोल्नलाई हाम्रो जिब्रो चल्नु पर्यो नि टङले। अनि ब्रिदिङ एन्ड हिकअप भनेछ, हिकअप भनेको त हिचकी आउँछ नि। सो ब्रिदिङ एन्ड त्यो हिकअप त कन्ट्रोलै गर्दैन यसले। मैले के भने बोल्न सक्ने भने के हो त? Movement of tongue. So यसले के कन्ट्रोल गर्छ त? हाम्रो टङ कसरी मुभ गरिरहेछ, टङ मुभ गर्छ तब त हामी बोल्न सक्छौँ नि। सो यसको फङ्सन के हो त? Movement of tongue means main यसको हो बोल्न सक्ने, तर कहिलेकाहीँ अप्सनमा यो टङ दिइहाल्छ के। यो बिएचयुमा सोधेको क्वेसन हो, बिएचयु युनिभर्सिटीमा 2002मा सोधेछ हेर। मुभमेन्ट अफ लिम्ब, लिम्ब होइन कि अल अफ this पनि होइन। सो ब्रोकाज एरिया बोल्न सक्ने, वर्निक्स एरिया भनेको बोलेको बुझ्ने के। यसमा के छ? Wernicke's area in the brain is related with, केसँग related छ त? भिजनसँग छ? छैन। स्पिच मेकिङसँग छ? छैन। स्पिच मेकिङ के हो? ब्रोकाज एरिया हो। बुझ्यौ नि? ब्रोकाज एरिया के हो? Speech making. अनि understanding the speech, understanding of speech के हो त? बोलेको बुझ्ने के, त्यो कसको काम हो त? वर्निक्स एरियाको। सो यसको आन्सर के भयो त? C is the right answer. अब यसमा अर्को क्वेसन हेर, यो जेई 2010मा सोधेछ। Comprehension of spoken and written word takes place in the region of, कुन एरियामा हुन्छ त कम्प्रिहेन्सन? बोलेको बुझ्ने, comprehension of spoken and written word, बोलेको र लेखेको बुझ्ने के। मैले के भने बुझ्ने एरिया कहाँ हुन्छ त? भर्खर त भनिरहेको छु नि, वर्निक्स एरियामा हुन्छ। अर्को ब्रोकाज एरिया भनेको बोल्न सक्ने के, बोल्न सक्ने, बोलेको बुझ्ने कुन त? Wernicke's area. Trick के बताएको थिएँ त? बोयफ्रेन्ड जुन छ नि एकदम टेम्पोररी कुरा हो, त्यसमा फोकस नगर्ने। बोयफ्रेन्ड will be temporary, एकदम रियालिटी हो, रियालिटी चेक पनि हो, अनि तिम्रो लागि ट्रिक पनि हो, बुझ्यौ? बोल्न अबदेखि त बिर्सिँदैन होला के यो दुवै कुरा। अब हेर अर्को के भन्छ, Pons Varolii is the part of. लास्टमा म फर्स्ट क्वेसनमा जब गराइरहेको थिएँ तिमीलाई बताएँ नि, यता हेर यसबाट कति क्वेसन, कति धेरै क्वेसन म्याच हुन्छ कि। डाइन्सिफालोनको त्यत्रो क्वेसन थियो, अब सोधिरहेछ पोन्स के को पार्ट हो। हेर त यहाँ पोन्स देखिरहेछौ, हाइन्ड ब्रेनमा देखिरहेछौ नि, कता छ यो पोन्स र सेरिबेलम अनि मेडुला अब्लङ्गाटा। अब योबाट नि क्वेसन बनिदिन्छ कि पोन्स कताको पार्ट हो, सेरिबेलम कताको पार्ट हो, मेडुला कताको पार्ट हो। अनि इक्जाममा सोधेछ कि, यस्तो होइन कि आफूले म क्वेसन बनाएर दिइरहेको छु कि यो के हो भनेर। हेर म तिमीलाई आफै देखाइरहेको छु, यहाँ क्वेसन कहाँ गयो? So pons Varolii is the part of, निटमा सोधेको क्वेसन हो यस्तो। हेर इन्डियाको इक्जाममा यस्तो क्वेसन सोध्छ, नेपालमा पनि कुन राम्रो क्वेसन सोधिरह। सो पोन्स भ्यारोली के मिड ब्रेनको पार्ट हो त? छैन नि। सेरिब्रमको पार्ट हो त? छैन नि। अप्टिक थाल्मीको पार्ट हो त? होइन। के को पार्ट हो त? यसमा के आन्सर के दिएछ? Pons Varolii is the part of cerebellum. सेरिबेलममा के दिएछ? सेरिबेलम दिएछ, सेरिब्रम दिएछ, अप्टिक थ्यालामाई दिएछ, मिड ब्रेन दिएछ। सो यसको एन्सर हेर त, मिड ब्रेन त हदै होइन, यो त होइन, अप्टिक थ्यालामाई पनि होइन। अर्को के छ? सेरिब्रम दिएछ, जुन फ्रन्टल लोबको पार्ट हो, यो पनि होइन। सेरिबेलमको पार्ट हो, सेरिबेलम सँगै हुन्छ नि, is the part of cerebellum, किनकि सेरिबेलम अलि झुक्याउने खाले पनि छ। सेरिबेलम र पोन्स के छ? हाइन्ड ब्रेनको पार्ट हो नि। सो दुवैलाई सँग राख्न मिल्छ क्या। सो पोन्स भ्यारोली के को पार्ट हो त सोधिरहेछ, सेरिबेलमकै पार्ट हो। सो अप्सन क्वेसन नम्बर यो हेर त, primary visual area is located in. मैले के भने तिमीलाई त्यति ट्रिक मैले बताएँ, ओए पास्ट 10 किन बताएँ भाइ? किनकि यति धेरै क्वेसन सोधिरहेछ नि, तिमीले पढ्न पनि गाह्रो हुन्छ। ओए भनेको ओसिपिटल लोब, ईबाट आई हेर्ने, आई भनेको के त? Visual area. So यहाँ क्वेसनमा के सोधेछ? प्राइमरी भिजुअल एरिया, आँखाले देख्न सक्ने एरिया कुन ब्रेनको कुन लोबमा हुन्छ त? अप्सन एमा के भन्छ? Temporal lobe. मैले के बताएको थिएँ? द वाला निमोनिक बताएको थिएँ नि, तीबाट टेम्पोरल लोब, यचबाट हियरिङ के, यचबाट हियरिङ। सो हियरिङको फङ्सन टेम्पोरल लोबले कन्ट्रोल गर्छ भने भिजुअल एरिया ओसिपिटलले कन्ट्रोल गर्छ। ओए भनेको थिएँ नि, ओए, ओबाट ओसिपिटल, ईबाट आई, बुझ्यौ नि? फ्रन्टलले मेमोरी मुभमेन्ट बताएको थिएँ मैले। पेराइटलले के छ? PAST past, यो एउटा पेराइटल सोमाटोसेन्सोरी भनेको हिट, पेन, टच, टेस्ट सबै कसले कन्ट्रोल गर्छ त? पेराइटलले। यो कर्नाटकमा सोधेको क्वेसन हो। सो यसको आन्सर के भयो त?
अनलाइन हुन्छ, अनलाइन एपबाट हुन्छ। हाम्रो चाहिँ अहिले फर्स्ट क्लास आज चलिरहेको छ नर्भस सिस्टमको क्लास चाहिँ 7:30 बजीदेखि हुन्छ। अब 1.
सबै राम्रो क्लियर छ नि? सब बुझिरहेछौ नि पढाएको? केही त्यो प्रब्लम त आइरहेछ नि त्यो माइकमा? अहिले त केही प्रब्लम छैन, बुझिरहेछौ? क्लास कन्टिन्यू राखौँ।
फीहरू भनेको अहिले चाहिँ हाम्रो 1200 छ फी चाहिँ यो। हजुर।
केसिका बहिनी thank you. ल ल गरौँ,
यस्तो हो, कम्प्लिट बायोलोजी हो भने बायोलोजीमा भएको जुलोजी मध्ये सबै च्याप्टर आउने हो, सीभन्दा अगाडिसम्मै जान्छ।
ल ल चार्ट हेर्दै गर्छु। दाइ पोन्सवाला क्वेसन सोध्छ नि? सोध्छ, ठिक छ। ल ल कन्टिन्यू राखौँ। ल तिमीहरूको लागि बेनिफिट लु, मैले यति मेहनत गरेर किन कलेक्सन, म त झ्याप झ्याप क्वेसन दिएर तिम्रो पैसा दियौ, ठिक छ, मैले पैसा लिएँ, तिमीहरूको कमसेकम तिमीहरूको ट्रस्ट त छ नि मेरो माथि कि म दाइले पढाउनुहुन्छ भने अथेन्टिक क्वेसन राख्नुहुन्छ केही मतलब त्यस्तो।
अँ।
हेर मैले पढाउनु यहाँ तिमीलाई हेरिरहेको छौ 112वटा स्लाइडमा 112वटा क्वेसनभन्दा पनि बढी छ कि एउटा स्लाइडमा दुईवटा क्वेसन हालेको छु भने 112वटा छ। तिमीले हेर यति कुरा बताएँ नि, तिमीले लेक्चर हेरेछौ बुझे छैन नि, त्यति यो सबै कुरा यहाँ कन्सेप्ट तिम्रो क्लियर गरेर अनि त्यो एन्सर गर्ने हो कि। म झ्याप झ्याप यस्तो यो एरिया हो ल्या ठ्याक्कै गरिदिन्थेँ भने म 5 मिनटमा सकाइहाल्थेँ क्या। तिमीले पढ्नु छ भने आएको छ भने तिमीलाई केही न केही बेनिफिट दिएर जान्छु कि। सो ट्रस्ट राख अनि पढ के, पुरै पुरै लास्टसम्म हेर, तिमीले बेनिफिट भएन मैले तिमीले पैसा रिटर्न गरिदिन्छु कि। आजको लेक्चर हेरेर म तिमीलाई पैसा दिन्छु ल। तिम्रो राम्रो लागेको नि लेक्चर, तिमीलाई बेनिफिट लागेन भने मैले भन्दा एकदम बकवास त्यो लेक्चर, मलाई आएर भन्नु डाइरेक्ट, त्यति भरोसा राखेर पढ के। सो यसमा हेरौँ यो सिक्वेन्स के भन्छ, करेक्ट सिक्वेन्स अफ मेनिन्जेस के। हाम्रो ब्रेन जुन छ नि, हाम्रो ब्रेन के छ, यो ब्रेन भयो हाम्रो, यहाँ देखिरहेको छ नि हाम्रो ब्रेन छ, त्यसलाई के मेकानिकल सकबाट बचाउनलाई के तिनवटा लेयरले कभर गरेको हुन्छ कि, तिनवटा लेयरले के गरेको हुन्छ त कभर। पहिला एउटा के हुन्छ पाया म्याटर हुन्छ, त्यसपछि अर्को के हुन्छ त डुरा म्याटर, एउटा पहिला आराक्नोइड म्याटर, पहिला पाया आराक्नोइड, त्यसपछि डुरा म्याटर, तिनवटा मेनिन्जेस हुन्छ, तिनवटा लेयर हुन्छ, तिनटैले मिलाएर हामीले के तिनटै कम्बाइनले गरेर हामीले के भन्छ त मेनिन्जेस भन्छौँ नि, मेनिन्जेस। यो हेर यसमा के मेनिन्जेस जुन छ नि लेयर हामीले प्रोटेक्ट गर्छ ब्रेनलाई, यसको तिमीलाई सोधिन्छ सिक्वेन्स के, पहिला कुन आउँछ, पहिला आराक्नोइड आउँछ कि पहिला डुरा म्याटर आउँछ कि पहिला पाया म्याटर आउँछ के। सो यसमा यति कुरा तिमीले के जान, पहिला हेर बाहिरबाट भित्र के, बाहिरबाट भित्र जान्छौ नि, बाहिरबाट भित्र। सो पहिला के आउँछ त डुरा म्याटर आउँछ के, डुरा म्याटर आउँछ, त्यसपछि आराक्नोइड म्याटर आउँछ के, आराक्नोइड म्याटर आउँछ भित्र। तिनवटा लेयर हुन्छ, पहिला डुरा म्याटर, आराक्नोइड म्याटर, तर भित्र के आउँछ त पाया म्याटर आउँछ के, तिनवटा। अनि यसले याद कसरी राख्नु त, माथिबाट तल आउँदाखेरि हेर फर्स्ट लेटर यसको याद गर, डीबाट एउटा, एबाट आराक्नोइड, पीबाट पाया म्याटर। सो डिएपी याद राख कसरी हो त्यो मेन कुरा के याद राख, आउटर टु इनर हो के, आउटर टु इनर। मेनिन्जेस भनेको के हो, त्यो मेम्ब्रेनको लेयर हो जसले हाम्रो ब्रेनलाई प्रोटेक्ट गरेर राख्छ। सो तिमीलाई अर्को क्वेसन के सोधिन्छ, ब्रेनसँग एकदम एट्याच लेयर कुन हो त, पाया म्याटर हो, बुझ्यौ। ब्रेनसँग एकदम एडहेयर भएर बसेको हुन्छ, एडहेयर टु ब्रेन, बुझ्यौ, एकदम एडहेयर टु ब्रेन, एकदम ब्रेनसँग टाँसेको कुन लेयर हो त, पाया म्याटर हो। अर्को कुरा तिमीले यसबाट के सोध्छ भने एउटा लेप्टोमेनिन्जेस भन्ने कुरा हुन्छ के, लेप्टोमेनिन्जेस। लेप्टोमेनिन्जेस के हो नि, जुन पाया म्याटर एकदम अट्याच छ नि, हेर पाया म्याटर जुन यता सपोज यो ब्रेन भयो नि, यो ब्रेन एकदम ब्रेनको नि यो पुरै टाँसेर बसेको हुन्छ कि पाया म्याटर र ब्रेनको बिचमा अलि नै ग्याप हुँदैन के। सो यो यहाँ जब हेर्छौ नि, यसको कलर चेन्ज गरौँ, हेर यो एकदम अट्याच भएर के को बसेको हुन्छ त, पाया म्याटर हुन्छ कि, एकदम एकदम यसको नजिक हुन्छ, एकदम एडहेयर भएको बसेको हुन्छ। अनि यो एकदम भस्कुलर हुन्छ कि, एकदम ब्लड भेसल एकदम भएको हुन्छ, एकदम भस्कुलर लेयर हो। त्यसपछि अर्को माथि जान्छौँ नि, हल्का माथि यसको के हुन्छ त आराक्नोइड म्याटर। यो जुन देखिरहेको छौ नि यो आराक्नोइड म्याटर, आराक्नोइडले आराक्नोइड किन भनेछ, यो जाली जस्तो हुन्छ के, आराक्नोइड, आराक्निडा पढेछौ नि स्पाइडरवाला पार्ट के। सो यो आर्थ्रोपोडामा आराक्नोइड भन्ने जुन टर्म आउँछ नि, आराक्नोइड भनेको आर्थ्रोपोडको त्यो पार्टवाला हो। यो भनेको अलि स्पाइडर जुन स्पाइडरको जाली हुन्छ नि, हामी के भन्छौँ मकराको जाली भन्छौँ, स्पाइडरको जुन वेब हुन्छ नि त्यसको जस्तो स्ट्रक्चर हुन्छ कि स्पाइडरको वेब, त्यही भएर एराक्नोइडेसबाट नाम आएको हो। अनि माथि सबभन्दा के हुन्छ त डुरा म्याटर हो के, dura matter. So first option मैले के भने फर्स्टको लेटर याद राख, डी राख, ए अनि पी याद राख। अनि भित्रबाट बाहिर सोध्यो भने के याद राख्छु त, पिएडी प्याड। पहिला पाया म्याटर, त्यसपछि एराक्नोइड, त्यसपछि डुरा। यो के हो त इनर टु आउटर हो, बुझ्यौ नि? Inner to outer. अर्को यसमा के बताइरहेको छ? लेप्टोमेनिन्जेस भनेको के हो त? तिमीलाई नि लेप्टोमेनिन्जेस दिएर अनि क्वेसनमा सोधिन सक्छ कि। सो लेप्टोमेनिन्जेस नि pia mater plus arachnoid mater के, एराक्नोइड दुवैले कम्बाइन गर्यो भने यसलाई दुवैले कम्बाइनले के भनिन्छ त? लेप्टोमेनिन्जेस भन्छौ कि। सो यो कुरा पनि याद राख्नु, क्वेसनमा मैले देखिनँ पास्ट इयर क्वेसनमा, तर यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। पाया म्याटर एराक्नोइडले कम्बाइनले के भनिन्छ त? लेप्टोमेनिन्जेस, बुझ्यौ? सो अप्सन यसको हेरौँ त, the correct sequence of meninges from, हेर फ्रम हेर्ने कहाँबाट सोधिरहेछ पहिला त्यो हेर। यस्तो यस्तो क्वेसन आउँछ नि, तिमीले के गर्नुपर्छ पहिला हेर। जस्तो यसमा किवर्ड छ नि, किवर्ड यसमा के छ? यसमा किवर्ड के भन्छ? फ्रम इनर टु आउटर के, इनर भनेछ, फ्रम इनर टु आउटर भनेछ। सो यो कुरालाई हाइलाइट गरिदिने क्वेसनमा जुन नट दिन्छ अनि त्यसपछि एक्सेप्ट दिन्छ नि, यो पालिको क्वेसनमा एकदम एक्सेप्टवाला क्वेसन धेरै सोधेको थियो कि पुरै क्वेसन दिइरहेको थियो अनि लास्टमा गएर लेखिदिन्थ्यो एक्सेप्ट, लास्टमा गएर एक्सेप्ट लेखिदिएको थियो कि। अनि कुनै कुनै नटवाला पनि एकदम धेरै क्वेसन थियो। सो त्यस्तो त्यस्तो क्वेसनलाई मक टेस्ट गर्दा जुन मक टेस्ट तिमी दिन्छौ नि त्यसमै प्र्याक्टिस गर्ने हो कि नटवालालाई अलरेडी हाइलाइट गरिदिने ताकि क्वेसन गर्दाखेरि फोकस रहोस् कि, नत्र फर्स्ट अप्सनमै दिन्छ यसवाला अप्सन, यसवाला एन्सर त्यस्तै दिइहाल्छ कि, अनि फर्स्टै अप्सन टिक लाउँछ तिमीहरूले। अनि क्वेसनमा सोधेको हुन्छ नटवाला, अनि फर्स्ट अप्सन पनि त टिकै हुन्छ नि, सो करेक्ट हुन्छ। अनि तिमीले गर्छौ भने रङ हुन्छ। सो यसमा के भन्छ? इनर के भित्रबाट, भित्र के थियो? पिएडी, पाया एराक्नोइड र डुरा। यो त पहिला एराक्नोइड भनेछ, यो सब गयो, पहिला डुरा भनेछ, यो पनि गयो, पहिला पाया भनेछ, त्यसपछि एराक्नोइड भनेछ र डुरा, पिएडी भनेको यो के भयो? राइट एन्सर। बुझ्यो नि सबले? सो मेनिन्जेसको तिनवटा लेयर यता हेऱ्यौँ, एकदम अट्याच छ कि ब्रेनबाट, यो ब्रेनसँग एकदम यो एकदम नजिक छ नि, हेरिरहेको छ नि यहाँ, यहाँ के पाया म्याटर भयो, त्यसपछि जाली जस्तो जुन स्ट्रक्चर छ नि त्यो के हो? एराक्नोइड हो। माथिको सबभन्दा के भयो त? डुरा म्याटर, त्यसलाई के भन्छ कम्बाइनली मेनिन्जेज। अर्को हेर, cerebro spinal fluid is present. हेर हामीले मेनिन्जेज हेऱ्यौँ नि, मेनिन्जेसमा जुन यो स्ट्रक्चर पाया म्याटर देखिरहेको छु एराक्नोइड, यो दुवैको बिचमा मात्र सिएसएफ हुन्छ के। अनि जस्तो यसमा सिएसएफ छ नि त्यस्तै स्पाइनल कर्डमा जब जान्छौँ नि त्यसो स्पाइनल कर्डमा पनि यो मेनिन्जेज हुन्छ, त्यो पनि याद राख्नु। स्पाइनल कर्डले पनि यस्तै मेनिन्जेसले कभर गरेको हुन्छ। अनि स्पाइनल कर्डमा पनि के हुन्छ त? पाया म्याटर हुन्छ, एराक्नोइड हुन्छ र डुरा म्याटर हुन्छ। र त्यसको पाया म्याटर र एराक्नोइड म्याटरको बिचमा के हुन्छ त? सिएसएफ, सेरिब्रो स्पाइनल फ्लुइड हुन्छ के। यो सेरिब्रो स्पाइनल फ्लुइड भनेको के हो त? यो यस्तो फ्लुइड हो नि ताकि हाम्रो ब्लडमा त्यो के भन्छ न्युट्रिसनहरू पुर्याइदिन्छ ब्रेनमा। यसले हाम्रो एक्सक्रिसन जुन ब्रेनमा जहाँ पनि मेटाबोलिजम हुन्छ त्यसले त वेस्ट एक्सक्रिट गर्छ नि, अनि त्यो वेस्टलाई हाम्रो ब्लडमा पुर्याएर फेरि एक्सक्रिट त गर्नु पर्यो, हो कि नै? सो त्यो यसले के काम गर्छ त? न्युट्रिसनको काम गर्छ। अर्को मेटाबोलिजम जुन वेस्ट हुन्छ, मेटाबोलिक वेस्ट जुन कलेक्ट हुन्छ नि ब्रेनमा, त्यसले रिमुभ गर्न काम गर्छ क्या यसले। अनि नर्मली यसको कलर के हुन्छ त? कलरलेस हुन्छ, त्यो पनि याद राख्नु। नर्मली यसले कलरलेस हुन्छ, बुझ्यौ? सो के के को बिचमा छ त? एराक्नोइड र पारा। डुरा र एराक्नोइडको बिचमा हुन्छ त? हुँदैन, हुँदैन, यो पनि याद राख्नु। डुरा र एराक्नोइडको बिचमा सिएसएफ हुँदैन। एराक्नोइड र पाया, पिया पिया भनेर याद गरेर पियाको बिचमा के हुन्छ त? सिएसएफ हुन्छ, पियाको बिचमा सिएसएफ, बुझ्यौ? अर्को हेर क्वेसनमा के भन्छ? Cerebrospinal fluid is present between pia mater र एराक्नोइड म्याटर, यही भने नि मैले। So option A is the right answer. अर्को पनि अप्सन हेरौँ, बिट्विन the Dura matter र क्रेनियम, होइन, यो डुरा म्याटरको अनि क्रेनियमको बिचमा त बोन हुने यो। त्यसपछि बिट्विन एराक्नोइड म्याटर र डुरा म्याटर, एराक्नोइड र डुराको म्याटरमा हुँदैन, यो बिचमा हुँदैन, मैले भर्खर भने नि तिमीलाई, यो कुरा याद राख्नु। अर्को के छ नि, जुन सेरिब्रोस्पाइनल फ्लुइड छ यो कहाँबाट प्रड्युस, कहाँ आखिर यो फ्लुइड कहाँ कहाँबाट आएको छ त? यो सेरिब्रो स्पाइनल फ्लुइड भनेको हाम्रो एउटा कोरोइड प्लेक्सस भन्ने हुन्छ कि, यो कोरोइड यहाँ देखिरहेको छ नि, कोरोइड प्लेक्सस भनेको कोरोइड यस्तो हुन्छ कि ब्लड भेसल यता यता फिगरमा तिमीले हेरिरह होला नि, यो के हो त? ब्लड भेसलको कम्बिनेसन हो कि ब्लड एकदम धेरै ब्लड भेसल एकै ठाउँमा झ्याप्प यस्तो झुम्रिएर बसेको हुन्छ कि एकदम, अनि त्यहाँबाट प्रड्युस भएर कहाँ जान्छ त? भेन्टमा जान्छ कि भेन्ट्रिकल्समा। भेन्ट्रिकल्स भने के हो? हाम्रो ब्रेनमा के हुन्छ नि, खाली ठाउँ हुन्छ कि, गड्ढा जस्तो खाली खाली ठाउँ हुन्छ कि, त्यस्तो कस्तो कतिवटा छ त? चारवटा हाम्रो भेन्ट्रिकल छ। अनि यो सिएसएफ जुन प्रड्युस हुन्छ नि त्यो खाली गड्ढामा गएर बसिदिन्छ के, अनि सक एब्जर्बरको पनि काम गर्छ। सो प्रड्युस कहाँबाट हुन्छ त? यो सोधिरहेको छ, कोरोइड प्लेक्ससबाट। कोरोइड प्लेक्सस भने के हो त? ब्लडको क्यापिलरीको नेटवर्क हो कि, धेरै क्यापिलरी, यति धेरै ब्लड भेसल एकदम कम्बाइन भएर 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 त्यहाँ प्रड्युस गरिरहेछन्, हो कि नै? सो यो कोरोइड प्लेक्सस केले बनेको हुन्छ यो पनि याद राख। एउटा त यसमा के हुन्छ त? ब्लड भेसल हुन्छ, याद राखिरहेको छ नि, ब्लड भेसल। अर्को यसमा के हुन्छ त? एउटा एपेन्डाइमल सेल हुन्छ के, एपेन्डाइमल, तिम्रो दाइले पछि पढाउनुहुन्छ नि यो एपेन्डाइमल सेल के हो, मिन्स न्यु नर्भस टिस्यु जब पढाउनुहुन्छ नि त्यसमा तिमीले पढ्छौ। नर्भस टिस्यु कति प्रकारको हुन्छ त? दुईवटा हुन्छ कि, एउटा एक्साइटेबल सेल हुन्छ, एक्साइटेबल हुन्छ, एउटा नन एक्साइटेबल हुन्छ कि, जुन एक्साइट हुँदैन, कन्डक्ट गर्दैन कि। नन एक्साइटेबललाई के भन्छ त हामी? यसलाई भन्छन् ग्लायल सेल के, ग्लायल सेल।
ग्लायल सेलमा धेरै किसिमको हुन्छ, त्यसमा एउटा के टाइप हो त? इपेन्डाइमल सेल के, इपेन्डाइमल सेल भन्छ। अनि अर्को पनि हुन्छ स्वान्सन सेल हुन्छ, स्वान्सन सेल हुन्छ। अर्को के हुन्छ त? ओलिगोडेन्ड्रोसाइट हुन्छ, ओलिगो, यो चिन्ता नलु के, त्यो एनिमल टिस्युमा मजाले पर्छ, ओलिगोडेन्ड्रोसाइट। अनि अर्को के हुन्छ त? अर्को माइक्रोग्लिया पनि हुन्छ के, माइक्रोग्लिया। अनि अर्को के हुन्छ? एउटा सेटेलाइट सेल पनि भन्ने हुन्छ के, सेटेलाइट सेल भन्ने। सो यसमा के हुन्छ, जुन इपेन्डाइमल सेल छ नि, यो इपेन्डाइमल सेलले के गर्छ त? इपेन्डाइमल सेल जो हाम्रो भेन्ट्रिकल्स भर्खर भने नि, हाम्रो ब्रेनमा धेरै गड्ढाहरू हुन्छन्, त्यसलाई लाइनिङ गर्ने गर्छ के। अनि जुन जस्तै भेन्ट्रिकल्स ब्रेनमा पनि छ, त्यस्तै स्पाइनल कर्डमा पनि हुन्छ, बुझ्यौ? स्पाइनल कर्डको जुन लाइनिङ छ नि, त्यसले कसले गर्छ त? यसले लाइनिङ गर्ने मात्र हो। यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर म यहाँ मेन्सन गरिदिएको हो। एपेन्डाइमल सेलको काम के हो त? लाइनिङ गर्ने के, भेन्ट्रिकल्स जहाँ जहाँ गड्ढा छ त्यसले कहाँ के गर्छ त? त्यहाँ लाइन गर्छ। अनि कोरोइड प्लेक्सस फर्मेसनमा यसले हेल्प गर्छ, बुझिरहेछौ? सो सेरिब्रोस्पाइनल फ्लुइड कसले बनाउँदो रहेछ त? सेरिब्रमले बनाउँदो रहेछ त? बनाउँदो रहेछ नि। सेरिब्रम यसमा अप्सनमा दिएछ त। फर्स्टमा के सेरिब्रम दिएछ, उसको त मेमोरी इन्टेलिजेन्ससँग काम छ। सेरिबेलमको काम के हो त्यो पछि डिस्कस गरौँला, भन्छु म तिमीहरूलाई। अल्फ्याक्ट्री लोब भनेको, अल्फ्याक्टो भनेको स्मेल हो के, स्मेलसँग। अल्फ्याक्ट्री स्मेलवाला लोब हामीसँग हुँदैन, डगहरूमा हुन्छ। कुकुरहरू हेर्छ नि, कहीँबाट खाना राखेपछि उनीहरूले आफै स्मेल गरेर एकदम त्यहाँ पुगिहाल्छन् के। कोरोइड प्लेक्सस भनेको बुझ्यौ नि, सेरिब्रोस्पाइनल फ्लुइड कसले बनाउँदो रहेछ त? कोरोइड प्लेक्ससले, बुझ्यौ? सो अब अर्को हेर, यस्तै क्वेसनमा कन्फ्युज भन्छ कि म आफै नि इक्जाम दिँदै यो क्वेसन मिस्टेक गर्थेँ कि। कोरोइड प्लेक्सस भनेको नर्भ हो कि यो क्यापिलरी हो कि, दुवैमा सधैँ कन्फ्युज हुन्थेँ। यो नर्भ हो कि क्यापिलरी हो? म भर्खर तिमीलाई फिगर देखाइदिएँ माथि, यो के हो, केले बनेको हुन्छ त? नर्भले बनेको हुन्छ कि क्यापिलरीले? भन त एकछिन च्याटेको तिमीहरूको। क्यापिलरी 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 लेख लेख लेख। क्यापिलरी क्यापिलरी, नर्भ होइन के, हामी नर्भस टिस्यु पढिरहेको छ, यसको मतलब यो होइन कि जब नर्भस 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 लगाइदिने के। एकदम सिम्पल क्वेसन हो, तर बुझेको हुँदैन, हेरेको हुँदैन भने त्यसमा पनि झुकिन्छ के। इक्जाममा आफै पनि प्रेसर हुन्छ, तिम्रो दिमागले त्यति सोच्न पनि टाइम हुँदैन के। भिजुअलाइज गरेको हुन्छ, कुनै कुरा हेरेको हुन्छ राम्रो दिन, त्यो बेला याद आउँछ के। अनि जब झ्याप्पै यस्तो क्वेसन देखिसकेपछि या यो त पढेकै थिएँ अनि टिक लाउँछ नि, अनि बाहिर निस्किन्छ, त्यो बेला अलग लेभलको कन्फिडेन्स हुन्छ क्या तिमीलाई। अहिले मक टेस्टमा प्र्याक्टिस गर्ने हो, यो क्वेसन धेरै सोध्छ कि मक टेस्टमा तिमीहरूको। सो यसको आन्सर के भयो त? नर्भ होइन क्या, क्यापिलरी हो। अनि अर्को हेर, CSF, the amount of CSF in the cranial cavity. जुन ब्रेनको क्याभिटी थियो नि मेनिन्जेसमा, त्यसको बिचमा के थियो भनिरहेको थियो नि, सिएसएफ थियो। सो सिएसएफ कति हुन्छ त भन त? सो हेर, amount of CSF in the cranial cavity, यसमा के हुन्छ नि, हाम्रो सधैँ प्रोडक्सन हुनुपर्नेको, हेर डेली प्रोडक्सन, हाम्रो सिएसएफ सधैँ प्रड्युस भइरहन्छ। कहाँ कसले प्रड्युस गर्छ त? कोरोइड प्लेक्ससले प्रड्युस गर्छ, हो कि नै? सो डेली प्रोडक्सन हाम्रो हेर्छौँ नि, सिएसएफ कति प्रोडक्सन हुन्छ त? पिआरओडिएक्सएन, यो सर्टकट लेखेको छु, बुझ्यो? सधैँ हाम्रो बडीमा कति प्रोडक्सन हुन्छ त? 500 ml, याद राख्नु। तर सधैँ जति प्रड्युस हुन्छ नि त्यतिकै रिमेन त्यहाँ बस्दैन के, अनि त्यहाँ रिमेनिङ कति हुन्छ त? बाँच्छ कति? बाँकी सबै सर्कुलेसनमा गएर एक्सक्रिट भइहाल्छ के। मैले भर्खर के भने, सिएसएफले के गर्छ त? हाम्रो जुन ब्रेनले मेटाबोलिजम गरिरहेछ नि, त्यो मेटाबोलिक वेस्टलाई बाहिर निकाल्ने काम गर्छ। अनि वेस्ट निकाल्नुसँगै उसले पनि त एक्सक्रिट हुनु पऱ्यो नि, बाहिर जानु पऱ्यो नि, हो कि नै? त्यही भएर जुन यो भल्युम मेन्टेन जुन छ नि 500 ml, त्यो त्यतिकै रहँदैन, घटेर सधैँभरि कति रहन्छ त? भल्युम रिमेन के, भल्युम रिमेन कति भल्युम त्यहाँ रहन्छ त सधैँ? सधैँ भनेको डेढ छ कि 150 ml। यो क्वेसन तिम्रो काठमाडौँ युनिभर्सिटीमा सोधेको क्वेसन हो, यो पनि याद राख्नु। सधैँ कति प्रड्युस त्यहाँ रहन्छ त? सधैँ रहने भनेको 500 ml हो, अनि सरी 150 ml हो। अनि सधैँ प्रोडक्सन कति हुन्छ त? 500 ml हो। अनि मैले भने नि कसरी कसरी कम हुन्छ त? वेस्टहरू मेटाबोलिजम त्यहाँ भइरहेछ, बाँकी त्यो के भन्छ ब्लडमा पुर्याउँछ त्यो वेस्ट, अनि त्यो वेस्ट हाम्रो बडीबाट बाहिर निस्किन्छ, बुझ्यौ? त्यसमा के भन्छ, the amount of CSF in the cranial cavity कति रहन्छ त? 140 जति दिएछ। So 140 is the right answer. केयुमा सोधेको थियो त्यो बेला के दिएको थियो त? 150 ml, 150 exact हो। त यसको नियर एन्सर के हो त? कहिलेकाहीँ पुरै एक्ज्याक्टको एन्सर दिँदैन के, सो त्यसको नियर बाई एन्सर लाउनु पऱ्यो। त्यसको एन्सर के भयो त? 140 ml लाउने हो, बुझ्यौ नि? अर्को हेर, भेन्ट्रिकल्स, थर्ड भेन्ट्रिकल्स। मैले भेन्ट्रिकल्स के भने गड्ढा हो के, मतलब प्वाल हो के। हाम्रो ब्रेनमा प्वाल हुन्छ, त्यसमा सिएसएफ भरेको हुन्छ। सो यो भेन्ट्रिकल्सको बारेमा एकदम धेरै क्वेसन सोध्छ। सो यसको भेन्ट्रिकल्सको बारेमा बुझौँ ल। भेन्ट्रिकल्स हाम्रो ब्रेनमा कतिवटा हुन्छ त? चारवटा हुन्छ, बुझ्यौ? सो भेन्ट्रिकल्सको बारेमा हामीले के पढ्नुपर्छ त? हेर यता पहिला हेर, यो भेन्ट्रिकल्स देखिरहेको छ, यता ल्याटरल भेन्ट्रिकल्स भन्ने होला, थर्ड भेन्ट्रिकल्स, फोर्थ भेन्ट्रिकल्स भन्ने तिमीले सुने होला नि। सो यता हेर, यसको पहिला हामीले लोकेसन याद गर्नुपर्छ, त्यो भेन्ट्रिकल्स कता छ, बुझ्यौ? अनि त्यो भेन्ट्रिकल्सको अर्को नाम के हो, अर्को नाम भनेको के हो, बुझ्यौ? अनि त्यसको लोकेसन भयो, अनि त्यसपछि कतिवटा छ के त्यो याद राख्नु, लोकेसन, नम्बर र त्यसको अर्को नाम। सो हेर, पहिला एउटा ल्याटरल भेन्ट्रिकल्स भन्ने हुन्छ के। ल्याटरल भेन्ट्रिकल्स भनेको पारासिल भन्छ, यसलाई याद राख। ल्याटरल भेन्ट्रिकल भनेको पारासिल, बुझ्यौ नि? यो सबै नोट प्रोभाइड गर्छु म, तिमीले केही टेन्सन नलेऊ, अहिले आरामले हेर बुझ र नोटको टेन्सन नले, पछि नै लेख्दा हुन्छ, अहिले बुझ। सो हाम्रो यो जुन ल्याटरल भेन्ट्रिकल छ नि, ल्याटरल भेन्ट्रिकल्स भनेको एउटा एक नम्बर र दुई नम्बर, फर्स्ट र सेकेन्ड मिलेर दुवैले कम्बाइनली भन्छौँ lateral ventricles. So lateral ventricles भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ त? फर्स्ट भेन्ट्रिकल र सेकेन्ड भेन्ट्रिकल दुवै मिलाएर भनिरहेको छौँ कि। कहिलेकाहीँ के हुन्छ नि, यो स्टुडेन्टहरू कन्फ्युज हुन्छ कि यो फर्स्टवाला हो कि सेकेन्डवाला हो कि दुवैवाला। दुवैवाला त सोध्दै सोध्दैन कि, फर्स्टवाला हो कि त सेकेन्डवाला हो। एउटा भन्छ फर्स्ट, एउटा भन्छ सेकेन्ड, दुवै मिलेर के हुन्छ? ल्याटरल भेन्ट्रिकल्स। वान र टू भनेर रेयरली युज हुन्छ, सधैँ युज हुने भनेको ल्याटरल भेन्ट्रिकल्स हो। ल्याटरल भेन्ट्रिकल्सले अर्को नाम के हो त? पारासिल भन्ने याद राख। पारासिल, सिल भनेको के हो? क्याभिटी हो, बुझ्यौ नि? सो दुईवटा क्याभिटी भयो। सो दुइटालाई के भन्छ त? ल्याटरल भेन्ट्रिकल्स। कहाँ हुन्छ त त्यो? हेर, सेरिब्रल हेमिस्फियरमा, दुईवटा सेरिब्रममा हुन्छ कि। लाइक सेरिब्रमलाई तिमीले काट्यो भने यस्तो यस्तो स्ट्रक्चर देख्छ कि, यस्तो स्ट्रक्चर मिल्दैन, यस्तो यस्तो देखिरहेको छ नि, यस्तो यस्तो हुन्छ कि। अनि यहाँ यहाँ हुन्छ कि, यहाँ दुईवटा दुई देखिरहेको छ ल्याटरल भेन्ट्रिकल्स, बुझ्यो नि? So first second lateral ventricles कहाँ हुन्छ? सेरिब्रल हेमिस्फियरमा। त्यसपछि हेर, यो फर्स्ट र सेकेन्ड भेन्ट्रिकल्स तल जान्छ कि। यहाँ सिएसएफ आयो भने यहाँबाट के हुन्छ? तल जान्छ। केबाट जान्छ त? एउटा डक्ट हुन्छ कि, जसको नाम के हो त? Foramen of Munro. एकदम इम्पोर्टेन्ट क्वेसन हो, याद राख्नु, बिर्सिनु छैन। फोरामेन अफ मुनरो, फर्स्ट र सेकेन्ड भेन्ट्रिकल्स थर्डसँग को कसरी कनेक्ट छ त? फोरामेन अफ मुनरोले। म भनिरहेको छु, यो क्वेसन एकदम धेरै क्वेसन सोधेछ कि यो। So lateral ventricles are connected to the third ventricles by the means of foramen of Munro के, फोरामेन अफ मुनरो भन्छ यसलाई। यो फोरामेन हो, यहाँबाट दुवै कनेक्ट भएको हुन्छ। अनि यो जुन छ नि, थर्ड भेन्ट्रिकल्स आयो, फर्स्ट सेकेन्ड पछि थर्ड आयो। थर्ड भेन्ट्रिकल्स कहाँ हुन्छ त? थर्ड भेन्ट्रिकल्स हुन्छ डाइन्सिफालन रिजनमा। ए डी, अर्को नाम यसको के हो? थर्ड भेन्ट्रिकल्सको नाम के हो? डायासिल। फर्स्टको नाम के थियो त? पारासिल थियो नि, अनि यसको नाम डायासिल। डीबाट डायासिल, डीबाट डाइन्सिफालन रिजनमा हुन्छ, बुझ्यो नि? डीबाट डायासिल र डीबाट डाइन्सिफालन। लोकेसन एकदम इम्पोर्टेन्ट हो के, अनि नाम। त्यसपछि हेर, थर्ड भेन्ट्रिकल्समा आयो भने त्यहाँबाट सिएसएफ कहाँ जान्छ त? त्यहाँबाट सिएसएफ कहाँ गयो? सो थर्डबाट के हुन्छ? फोर्थमा जान्छ। फोर्थमा कसरी जान्छ त? यो एउटा डक्ट भएर जान्छ। त्यो डक्टको नाम पनि याद राख्नुपर्छ। यो फोरामेन मुनरो एउटा डक्ट भयो। अर्को के छ? एक्विडक्ट अफ सिल्भियस भन्छ यसलाई, aqueduct of Sylvius वा आइटर क्यानाल वा आइटर मात्र भनिन्छ कि। अनि यो डक्ट कहाँ हुन्छ त? यो डक्ट भने मिड ब्रेनमा हुन्छ। एउटा कुरा के याद राख, जुन हाम्रो मिड ब्रेन छ नि, त्यसमा एउटा पनि भेन्ट्रिकल्स मिल्दैन के। हेर, फर्स्ट भेन्ट्रिकल्स हाम्रो के थियो त? सेरिब्रममा थियो। सेकेन्ड पनि के छ? सेरिब्रममै छ। सेरिब्रमकै त पार्ट हो नि यो, फर्स्ट ब्रेनको त पार्ट हो फोर्थ ब्रेनको। मिड ब्रेनमा एउटा नि भेन्ट्रिकल्स भेट्दैन। मिड ब्रेनमा के भेट्छौ? कहिलेकाहीँ यो निटमा क्वेसन सोधेको थियो कि, यो रेयरली सोध्छ। एक्विडक्ट अफ सिल्भियसको नाम त सोध्छ तर लोकेसन सोध्दैन क्या। लोकेसन तिमीले याद राख्नुपर्छ। मिड ब्रेनमा एउटा नि भेन्ट्रिकल्स हुँदैन, तर के हुन्छ त? एक्विडक्ट अफ सिल्भियस हुन्छ, बुझिरहेको छौ नि? सो मिड ब्रेनमा के हुन्छ त? एक्विडक्ट अफ सिल्भियस। अनि त्यसपछि यो थर्ड भेन्ट्रिकल्सबाट फोर्थमा जान्छ। फोर्थ भेन्ट्रिकल कहाँ हुन्छ त? हिन्ड ब्रेनमा आएर एउटा यो दुवै फोर्थ ब्रेनमा भयो। फर्स्ट ल्याटरल भेन्ट्रिकल्स र थर्ड भेन्ट्रिकल्स केमा? फोर्थ ब्रेनमा हुन्छ। अगाडिको ब्रेनमा, यो एउटा हिन्ड ब्रेनमा हुन्छ फोर्थ भेन्ट्रिकल। फोर्थ भेन्ट्रिकलको नाम के हो त? मेटासिल। पहिला पी थियो पारासिल, त्यसपछि डी थियो, अनि एउटा यम थियो। सो यसको नाम के थियो? पद्मा। पद्मा याद राख के। पद्मा भनेको कहिले बिर्सिन्छ कि, first lateral ventricle, third, fourth पढ्दा पढ्दा यो बिर्सिन्छ कि। पद्मा याद राख, पिडिएम, पीबाट पारासिल, डीबाट डायसिल, यमबाट मेटासिल, बुझ्यौ नि? अनि त्यसपछि यो फोर्थ सिएसएफ फोर्थ भेन्ट्रिकल्समा आयो भने अर्को त्यसपछि कहाँ जान्छ त? दुईवटा प्वाल हुन्छ, त्यहाँबाट के हुन्छ? एउटा अर्को बिचमा एउटा प्वाल हुन्छ। सो बिचमा प्वाल भएको नाम मात्र याद राख, फोरामेन अफ म्यागेन्डी। यमबाट म्यागेन्डी, यबाट म्यागेन्डी, यमबाट म्यागेन्डी, यमबाट मिडल के। सो मिडलमा एउटा प्वाल हुन्छ तलतिर, त्यसको नाम के हो त? फोरामेन अफ म्यागेन्डी। अनि अर्को दुईवटा ल्याटरल साइडमा फोरामेन हुन्छ, त्यसको नाम के हो? Foramen of Luschka. म यसलाई कसरी याद गर्छु नि, लस्का एउटा गाना सुनेको थियो त्यो पन्जाबीवाला, के थियो नि, कमर तेरी लेफ्ट राइट हो रे के, लेफ्ट राइट भन्ने। अनि मैले कसरी याद राखेको थिएँ नि, हेर जज गर्ने काम नगर्ने, तिमीहरूलाई इजी होस् भन्ने कुरा मात्र बताइरहेको छु कि। सो फोरामेन अफ लस्का भने, लस्का भने कमर लस्का बज्ने, बुझ्ने के। कमर कसरी लस्किन्छ त? एउटा लेफ्ट हुन्छ, एउटा राइट हुन्छ के। सो कमर तेरी लेफ्ट राइट हो रे, लस्कावाला दुइटा हुन्छ, कहिलेकाहीँ नम्बर मात्र सोध्छ के। सो त्यही भएर। अनि अर्को यहाँ आएर सिएसएफ कसरी फ्लो हुन्छ? यो जुन प्वाल भयो नि यता हेर, यो बिचमा के त? फोरामेन म्यागेन्डी अनि फोरामेन अफ लस्का। अनि त्यसपछि स्पाइनल कर्ड कन्टिन्यू हुने के, स्पाइनल कर्ड कन्टिन्यू हुन्छ यहाँबाट, यहाँबाट स्पाइनल कर्ड कन्टिन्यू हुने के। यो त ब्रेनको हिसाब भयो, यहाँबाट स्पाइनल कर्ड कन्टिन्यू हुने हो। सो एउटा कुरा मैले बताउ त तिमीहरू, स्पाइनल कर्ड जुन कन्टिन्यू हुन्छ नि, त्योबाट एउटा प्वाल हुन्छ, त्यो प्वालको नाम के हो त? जुन यहाँबाट पुरै भेन्ट्रिकल्स एन्ड भइरहेछ नि, यसको नाम के हो? यहाँबाट स्पाइनल कर्ड निस्किन्छ, यसको नाम हो न्युरोसिल। न्युरोसिल। एउटा नि फाल्तु कुरा बताइरहेको छैन, सब क्वेसन इम्पोर्टेन्ट छ कि, त्यही भएर मैले तिमीले एउटा पनि क्वेसन नछुटोस् त्यही भएर बताइरहेको छु। यो न्युरोसिलको अर्को पनि नाम छ कि, यसलाई के भन्छ त? Central canal. Central canal कि सेन्ट्रलमा छ, क्यानाल भनेको एउटा नली जस्तो भयो कि, प्वाल जस्तो। सो सेन्ट्रल क्यानाल भन्छ वा न्युरोसिल भन्छ, बुझ्यौ? अनि हेर, सिएसएफको कुरा गर्छौँ भने सिएसएफको यो फ्लो चार्ट त रेयरली सोध्छ, तर यो जानिरहेको के तिमी जानिरहेको छौ। मैले यो पुरै भेन्ट्रिकलसँग बुझ्यौ नि।
अनि यो पढ्न एकदम इजी हुन्छ क्या। सो हाम्रो डेली प्रोडक्सन कति हुन्छ? मैले माथि क्वेसनमा तिमीलाई बताएँ, हाम्रो जुन सिएसएफ छ त्यो डेली डेली कति प्रड्युस हुन्छ त हाम्रो बडीमा? बताउ त, कमेन्ट गर्दा म देख्छु तिमीलाई याद छ कि नै। भर्खर मैले बताइरहेको छु, डेली कति प्रड्युस हुन्छ? 500 ml, 500 ml, 500, 600 कसले बनिरह? प्रोडक्सन कति हुन्छ भाइ? प्रोडक्सन के प्रोडक्सन? 500 ml, एकदम राइट। 500 ml produce हुने के। अनि त्यहाँ बाँच्छ कति के? टोटल भल्युम कति मेन्टेन हुन्छ त? त्यहाँ बाँच्ने भनेको 150 ml हो कि एमएल, याद राख्नु त्यो पनि। यहाँ डेली प्रोडक्सन भनेको 500 ml के। सो नर्भस सिस्टम हेर्दा तिम्रो धुवा धुवा गरिदिन्छ कि एउटा नै क्वेसन तिम्रो बाँच्दैन कि। त्यही भएर गएर जुन पनि बुक बनाऊ। त्यसपछि हेर, सिएसएफ कहाँ बन्छ भन्देऊ त मलाई, कहाँ बन्छ त? कोरोइड प्लेक्सस बताएँ नि मैले तिमीहरूलाई, कोरोइड प्लेक्सस। अनि यो कोरोइड प्लेक्सस हो कि नर्भ हो कि क्यापिलरी हो भन त मलाई? नर्भ हो कि क्यापिलरी हो? क्यापिलरी हो ब्लडको हो कि नै? क्यापिलरी भनेको स्मल ब्लड भेसल यस्तो कम्बाइन गरेर मतलब झुप्पो बनाएको हुन्छ कि, झुप्पो बुझ क्यापिलरी भनेको। अब हेर मैले के भने, हेर यहाँ ध्यान दिएर त्यो सेरिब्रोस्पाइनल फ्लुइड कसरी फ्लो हुन्छ त्यो बताइरहेको छु। पहिला कहाँ बन्छ त? कोरोइड प्लेक्ससमा बन्छ हो कि नै? कोरोइड प्लेक्ससमा बन्छ। त्यो कहाँ हुन्छ हेर, मेनली भनेको डाइन्सिफालन रिजनमा हुन्छ क्या। डाइन्सिफालनमा के बन्ने थियो? तिनवटा कुरा, थ्यालामस, इपिथ्यालामस, हाइपोथ्यालामस, रिभाइज गराइरहेको छु क्या तिमीलाई। सो कहाँ फर्म हुन्छ त? कोरोइड प्लेक्ससमा हुन्छ। कोरोइड प्लेक्ससमा बनिसकेपछि कहाँ हुन्छ त? ल्याटरल भेन्ट्रिकल्समा। यहाँ आएर यहाँ आउँछ कि कोरोइड प्लेक्ससबाट यहाँ आउँछ ल्याटरल भेन्ट्रिकल्समा। त्यसपछि कहाँ जान्छ त? यो फोरामेन अफ मुन्रोमा। हेर न यहाँ फोरामेन अफ मुन्रो छ। त्यसपछि कहाँ जान्छ? थर्ड भेन्ट्रिकल्समा जान्छ। थर्ड भेन्ट्रिकल सकिसकेपछि फोर्थ भेन्ट्रिकलमा जान्छ। त्यसपछि यो फोरामेन अफ म्यागेन्डी अनि फोरामेन अफ लस्कावाला भने नि त्यो त्यहाँ जान्छ, बुझ्यौ? यहाँ त कोरोइड प्लेक्ससमा बन्यो, त्यसपछि ल्याटरल भेन्ट्रिकल्समा गयो, त्यसपछि फोरामेन अफ मुन्रोमा गयो, त्यसपछि थर्ड भेन्ट्रिकल्समा गयो, त्यसपछि आइटर कनाल हुँदै फोर्थ भेन्ट्रिकल्समा जान्छ, त्यसपछि फोरामेन अफ म्यागेन्डी र फोरामेन अफ लस्का। त्यसपछि यहाँबाट के हुन्छ नि, एराक्नोइड म्याटर थियो नि, त्योबाट एउटा भिलाइ निस्किन्छ क्या। यो भिलाइले के गर्छ? त्यो सिएसएफले एब्जर्ब गर्दा पुरै ब्लड भेसलमा पुर्याइदिन्छ। सो ब्लड सर्कुलेसनमा जान्छ, बुझ्यौ नि? सो यो हो तिम्रो फ्लो चार्ट। तिमीले यहाँबाट स्क्रिनसट पनि गर्न सक्छौ वा त्यो तिमीलाई नोट प्रोभाइड गरिदिन्छ त्यसको क्वेसन, त्यसको टेन्सन नलेऊ, बुझ्यौ? माथि पनि एउटा क्वेसन थियो, थर्ड भेन्ट्रिकल्स लाइज इन, बताउ त कहाँ हुन्छ? थर्ड भेन्ट्रिकल्सको नाम के हो? पिडिएम, मेटासिल भनेको थिएँ नि, मेटासिल कहाँ लाइ गर्छ त? यसको लोकेसन बताउ त। यहाँ त हाइन्ड ब्रेन छ नि, यो फोर्थ भेन्ट्रिकल्स हो। हेर फर्स्ट दुइटालाई ल्याटरल भन्छ, यो त कुरा कहिले नै नबिर्सनु, बुझ्यो? ताकि थर्डवाला के हो? डाइसिल हो। डाइसी भनेको डाइन्सिफालन रिजनमा भनेको थिएँ नि। सो थर्ड भेन्ट्रिकल्स कहाँ लाइ हुन्छ त? डाइन्सिफालन रिजनमा। अब क्वेसन ठ्याक्क ठ्याक्क हुन्छ कि, हेर म नेपालमा सोधेको क्वेसन आउँछ कि भेन्ट्रिकल्सबाट एकदम धेरै क्वेसन सोध्छ। अनि फोरामेन अफ मुन्रो, हेर मैले कहाँ यहाँ बताएँ नि, हेर फोरामेन अफ मुन्रो दुईवटा ल्याटरल भेन्ट्रिकल्सलाई केले कनेक्ट गरिरहेको? थर्ड भेन्ट्रिकल्सलाई केसँग कनेक्ट गरिरहेको छ त? फोरामेन अफ मुन्रोले गर्दा यो ल्याटरल भेन्ट्रिकल्स यो थर्ड भेन्ट्रिकलसँग कनेक्सन मिलाइरहेछ, बुझ्यौ नि? यहाँबाट धेरै क्वेसन सोध्छ कि सिपिएमटीमा। हेर फर्स्ट भेन्ट्रिकल टु थर्डवाला, सो त्यस्तो छैन, थर्ड र फोर्थमा कनेक्ट गर्छ छैन, सेकेन्डसँग थर्डले गर्दैछ छैन, फर्स्ट र सेकेन्ड भेन्ट्रिकल्सलाई थर्डसँग गर्दैछ क्या फोरामेन मुन्रो। यो दुवै भेन्ट्रिकल्सलाई यो थर्ड भेन्ट्रिकलसँग कनेक्ट गर्ने काम के हो त? यो फोरामेन अफ मुन्रोको हो। सो यसको आन्सर के भयो त? D is the right answer, बुझ्यौ नि? हेर धेरै क्वेसन सोध्छ कि योबाट। अर्को हेर, so a 20-year male patient was admitted to hospital. हस्पिटलमा एडमिट गर्यो due to severe injury at his brain during accident. Doctor wanted to see the electrical activities occurring at his brain. According to you, what should doctor do in order to diagnose the actual defect in the brain? एउटा 20 वर्षको मेल पेसेन्ट छ, हस्पिटलमा गयो, त्यसको ब्रेन इन्जुरीको चलते एक्सिडेन्टले गर्दा डक्टरले चेक गर्न चाहिरहेछ उसको ब्रेनमा कस्तो इलेक्ट्रिकल एक्टिभिटिज भइरहेछ त त्यो उसको ब्रेनमा त्यो बेला। अनि तिमीलाई तिम्रो अनुसार त्यो डक्टरले के टेस्ट एक्चुअल ब्रेनमा के भएछ त्यो पत्ता लागोस् के। अप्सनमा एमा के भन्छ? इसिजी, अप्सन बीमा इइजी, अप्सन सीमा एमआरआई, अप्सन डीमा सर्जरी। यसको आन्सर बताऊ, म सुन्न चाहन्छु तिमीहरूको आन्सर बताऊ। CCC, MRI, MRI, BBB, MRI, MRI, MRI. धेरै यो क्वेसन त धेरै सोध्छ नि। इइजी, एमआरआई, एमआरआई, इइजी, इसिजी पनि भनिरहन्, एमआरआई, एमआरआई। ल म बुझेँ। हेर यो क्वेसन एकदम धेरै सोध्छ कि तिमीहरूको इक्जाममा, लाइक मक टेस्टमा पनि इइजी दिएर भनिदियो भने अनि इसिजीमा तिमी कन्फ्युज हुन्छ कि। इसिजी भनेको के हो? इलेक्ट्रोकार्डियोग्राम हो के, इलेक्ट्रोकार्डियोग्राम हो के। यसले के हुन्छ त? हाम्रो यो हार्टको एक्टिभिटिज हेर्नलाई मात्र युज गरिन्छ कि इसिजी, सबलाई थाहा होला। यो एमआरआई भनेको म्याग्नेटिक रेजोनेन्स इमेजिनिङ के, यो पुरै बडीको एक्टिभिटिज पनि हेर्न सकिन्छ। र बेसिकली यसलाई हेर्ने एमआरआई गर्ने भनेको एकदम क्यान्सरस सेल हुन्छ नि, मतलब बडीमा कुनै क्यान्सरको सेल भएको छ कि नै त्यो डिटेक्ट गर्नलाई हो कि मेनली एमआरआई भनेको। म्याग्नेटिक फुल फर्म याद राख, यो सोधेछ कि सीमा अप्सन दिएर एकचोटि सोधेको थियो, म्याग्नेटिक रेजोनेन्स भन्छ, एउटा इमेजिङ भन्छ, इमेजिङ, म्याग्नेटिक रेजोनेन्स इमेजिङ। यो इलेक्ट्रोकार्डियोग्राम भयो। इसिजी भनेको, इसिजीको फुल फर्म के हो त? इलेक्ट्रो इन्सेफालो, इन्सेफालो भनेको, सेफालो भनेको के भन्थेँ मैले? ब्रेन भनेको थिएँ, ग्राम, बुझ्यौ? इलेक्ट्रोइन्सेफालोग्राम भनेको के हो त? ब्रेनको एक्टिभिटिज हेर्नलाई गरिन्छ। ब्रेनमा के के भइरहेछ त, त्यो केले हेरिन्छ त? इइजी। यो याद राख्नु, बिर्सिनु होइन कि यो अप्सनमा दिइहाल्यो भने तिमीले एग नसम्झिनु। यो खाने अन्डा हाम्रो होइन भाइ, यो खाने अन्डा होइन के, हाम्रो ब्रेनको एक्टिभिटिज कस्तो भइरहेछ त्यो कुरा हेर्नलाई इइजीको युज गरिन्छ। त्योमा के हुन्छ नि, धेरै ग्राफहरू हुन्छन् कि, त्यो डक्टरले ग्राफले हेरेर अनि एनालाइज गर्छ कि ब्रेनमा कस्तो डिफेक्ट भएछ भनेर, बुझ्यौ? अर्को हेर, यसको अर्को नाम क्याथोड रे ओसिलोस्कोप हो कि, यो पनि याद राख्नु। कहिले काहीँ म त्यो क्वेसनलाई चेन्ज गर्दा यस्तो पनि राख्न सक्थेँ कि इइजी अनि क्याथोड रे ओसिलोस्कोप भनेर, अनि बोथ राखिदिन्थेँ कि, अनि धेरैजनालाई थाहा हुँदैन कि यसको अर्को नाम के हो त? क्याथोड रे ओसिलोस्कोप, नबिर्सिनु। EEG is also known as cathode ray oscilloscope, समझ्यौ नि? अनि यसमा एउटा अर्को कुरा मेरो तर्फबाट के याद राख्नु भाइ बहिनीहरू, यसमा हेर, हु फर्स्ट डिस्कभर इइजी, डिस्कभरीको क्वेसन पनि हेर, पहिला सीमा एकचोटि दुईटा क्वेसन सोधेको थियो कि 2 साल अगाडि, हु डिस्कभर पिसिआर भन्ने, त्यो बोटनीको क्वेसन हो कि, डिस्कभरी पनि सोधिन्छ, एकदम राम्रो राम्रो डिस्कभरी हो, त्यही भएर यसको याद राख्नु। इइजी बर्गरले डिस्कभर गरेको थियो, एउटा मेरो तर्फबाट यो याद राख्नु, बुझ्यौ? अर्को हेर, मैले भने नि इइजीमा के देखाइन्छ त, हाम्रो ब्रेन छ नि, ब्रेनमा डिफ्रेन्ट टाइप्स अफ वेभहरू प्रड्युस हुन्छ कि, हाम्रो ब्रेनमा अलग अलग सिचुएसनमा अलग अलग खाले वेभ प्रड्युस हुन्छ, बुझ्यौ? अनि यो के क्वेसनमा यो क्वेसन दिइरहेको छ, which of the following is recorded in EEG during sleep, during deep sleep. हामी जब गहिरो निन्द्रामा सुत्छौँ त त्यो बेला हाम्रो ब्रेनले कस्तो खाले वेभ प्रड्युस गर्छ त, एकचोटि हेरौँ कि कस्तो कस्तो हाम्रो नर्मली ब्रेनमा वेभहरू प्रड्युस हुन्छ। सो हाम्रो ब्रेनमा मेनली वेभ प्रड्युस भनेको 4 टाइप्सको हुन्छ, बुझ्यौ? सो हाम्रो ब्रेनमा 4 टाइप्स अफ वेभ प्रड्युस हुन्छ, एउटा अल्फा, बिटा, थिटा र डेल्टा के। अलिकता मात्र जान के, यो अलि एक्स्ट्रा कुरा हो, तर यो जाने भने एकदम धेरै राम्रो के, अलिकति जाने एउटा क्वेसन सोध्न सकिन्छ कि, धेरै राम्रो क्वेसन बन्न सक्छ एउटा सिम्पलमा। इइजीको बारेमा थाहा छ भने अलिकता मात्र जान के। एउटा अल्फा वेभ कुन बेला प्रड्युस हुन्छ त, यो एकदम बच्चामा देखिन्छ के, सरी यो एकदम ब्रेन जब शान्त हुन्छ नि, एकदम साफा हाम्रो ब्रेन कुल हुन्छ नि, एकदम रेस्टमा हुन्छ, केही काम हुन्न, त्यो बेला अल्फा वेभ प्रड्युस हुन्छ। बिटा वेभ भनेको हामी जब टेन्सनमा हुन्छौँ, एकदम टेन्सनमा हुन्छौँ, स्ट्रेस कन्डिसनमा हुन्छौँ, त्यो बेला हाम्रो ब्रेनले कस्तो वेभ प्रड्युस गर्छ त? बिटा वेभ। त्यसपछि बच्चामा कस्तो खाले वेभ प्रड्युस हुन्छ त? थिटा वेभ प्रड्युस हुन्छ, बुझ्यौ? बच्चामा थिटा वेभ प्रड्युस हुन्छ। अर्को जुन डेल्टा वेभ छ नि, एकदम इम्पोर्टेन्ट छ, डीबाट डेल्टा, डीबाट कस्तो त? डीबाट डिफेक्ट के, डीबाट ड्यामेज वा डिफेक्ट सम्झ। सो डेल्टा वेभ हाम्रो बडीमा मेनली के बताउँछ त? कुनै ब्रेनमा ड्यामेज भएछ कि नै, डिफेक्ट छ कि नै, त्यो बेला हाम्रो यदि ड्यामेज छ भने त्यो डेल्टा वेभ प्रड्युस हुन्छ। त्यो डक्टरले पनि के गर्थ्यो त? डेल्टा वेभ निस्किएको थाहा पाउँथ्यो भने उसले थाहा लाग्थ्यो कि ब्रेनमा कुनै डिफेक्ट रहेछ भनेर। सो यो हाम्रो कति बेला निस्किन्छ त? स्लिप, हामी जब सुतेको हुन्छ नि त्यो बेला कस्तो वेभ निस्किन्छ त? Delta wave. So यो पनि याद राख्नु एउटा क्वेसन। सो यसमा क्वेसनमा के सोधेछ? डिप स्लिपको बेला। सो स्लिपको बेलामा कुन वेभ प्रड्युस हुन्छ त? हाम्रो डेल्टा वेभ प्रड्युस हुन्छ। एउटा यो क्वेसन याद राख, बुझ्यौँ? सो अर्को क्वेसनमा जाउँ। अर्को हेर, ब्रेन स्टेम भन्ने एउटा क्वेसन छ। ब्रेन स्टेम भनेको के हो? हेर, ब्रेन स्टेम भनेको नि हाम्रो जुन मिडल ब्रेन छ नि, मिडल ब्रेनलाई कम्बाइन गरेर केसँग त? पोन्ससँग के, पोन्स भ्यारोली दिन्थ्यो नि, अनि प्लस मेडुला अब्लाङ्गाटा। यसमा याद राख, सेरिबेलम हुँदैन के, सेरिबेलम is absent. कतिजना झुकिन्छ कि यही वाला सेरिबेलम हुँदैन, मात्र मिड ब्रेन र पोन्स र मेडुलालाई कम्बाइनली हामी के भन्छौँ त? Brain stem. अनि एउटा कुरा अझै के बुझ, यो ब्रेन स्टेम दिन्छ नि, जति मेडुलाको फङ्सन हो, जति पोन्सको फङ्सन हो, त्यो कम्बाइन गरेर तिमीलाई क्वेसन सोधिदिन्छ के, what is the function of brain stem. So जति मिड ब्रेनको फङ्सन छ त्यो कसले क्यारी गर्यो त? ब्रेन स्टेममा गयो। जति पोन्सको फङ्सन छ त्यो ब्रेन स्टेममा गयो। जति मेडुलाको फङ्सन छ त्यो कसले गर्छ त? त्यो ब्रेन स्टेमले गर्यो कि। सो कहिलेकाहीँ तिमीले पोन्स मेडुला नदिएर ब्रेन स्टेम मात्र झुक्याउनलाई पनि दिन सक्छ कि। सो यो क्वेसन याद राख, कर्नाटकामा अलरेडी सोधिसकेको छ क्या। सो मैले के भने, मिड ब्रेन र पोन्स मेडुलाको कम्बिनेसनलाई हामी भन्छौँ ब्रेन स्टेम। सो अप्सन एमा मिड ब्रेन, पोन्स र सेरिबेलम। सेरिबेलम हुन्न, याद राख, mid brain, pons, medulla oblongata. So option B is the right answer. Diencephalon हुन्छ त? हुन्न नि। सेरिबेलम हुन्छ? हुन्न, कट्यो। अर्को हेर, जुन मेडुला छ नि, म भने नि मेडुलाको बारेमा डिटेलमा पढाउँछु, तिमीले मेडुलाको फङ्सन बुझ। मेडुलाको फङ्सन एकदम धेरै इम्पोर्टेन्ट छ कि, मेडुलाको फङ्सन एकदम धेरै इम्पोर्टेन्ट छ, सेरिब्रमको फङ्सन जस्तो इम्पोर्टेन्ट छ नि, त्योबाट योबाट पनि धेरै धेरै क्वेसन आउँछ कि। सो मेडुलाले मेनली भनेको तिनवटा काम गर्छ कि। मेडुलाको फङ्सन हेऱ्यो भने हामीले यसलाई के भन्छ? भिसिआर सेन्टर भन्छ क्या हामीले। VCR center is located in भनेर सोध्छ भने त्यो के हो त? मेडुला हो। सो हेर, भीबाट के हुन्छ त? भ्यासोमोटर, ब्लड भेसलको जतिको फङ्सन छ नि, भ्यासोमोटर भनेको ब्लड भेसल। हेर, हाम्रो ब्लड जब ब्लड भेसलमा हाम्रो ब्लड जब फ्लो हुन्छ नि, त्यो बेला ब्लड सानो भयो भने, हेर सानो भयो भने प्रेसर बढी हुन्छ, बढी फास्ट ब्लड जान्छ, हो कि नै? सो हाम्रो यसले गर्दा के हुन्छ, हाम्रो बीपीलाई बढी वा कम गर्न सकिन्छ, हो कि नै? भ्यासोमोटर भने यसले बीपी कन्ट्रोल गर्छ, बुझ्यौ? सो भिसिआर भनेको बीबाट भ्यासोमोटर, सीबाट कार्डिक सेन्टर हो। कार्डिक सेन्टर मिन्स यसले के गर्छ, हाम्रो हार्ट बिट छ नि त्यसले एडजस्ट गर्छ कि it regulate our heart beat र कति फोर्सले हार्ट बिट गरोस् त्यसले एडजस्ट गर्छ। सो भिसिआरबाट के हो? रेस्पिरेटरी सेन्टर हो क्या। यसले हाम्रो कति गहिरो हामीले सास लिन्छौँ, कति फास्ट लिन्छौँ, कति स्लो लिन्छौँ, त्यो कसले डिसाइड गर्छ त? मेडुला अब्लङ्गाटाले गर्छ। ल, सो यसको के भयो त? मेडुलाको फङ्सन के मैले के भने त? तिनवटा फङ्सन भयो। भिसिआर सेन्टर मेन हो। अनि अर्को कुरा के, यसले अझै धेरै काम गर्छ के। सो यहीँ म लेखिदिरहेको छु अरू मेडुलाको काम के हो। यसमा के हुन्छ नि, यसले हाम्रो कफ गर्छौँ नि हामी, कफिङ जुन हामी यस्तो खोक्छौँ त्यो कसले कन्ट्रोल गर्छ त? यसले। आँछी गर्छौँ नि, स्निजिङ गर्छौँ, त्यो कसले कन्ट्रोल गर्छ त? मेडुलाले गर्छ, बुझ्यौ? हामी भोमिटिङ जुन गर्छौँ नि, यो कुरा त कसम खाइहाल कहिले नै बिर्सिँदैन। भोमिटिङवाला एक्चुअली एकदम धेरै क्वेसन सोधेछ कि यो भोमिटिङ सेन्टर कहाँ हुन्छ भन्छ, भोमिट गरिरहेको छ त्यो कसले, ब्रेनको कुन हिसाबले कन्ट्रोल गरिरहेको छ त? सो त्यो मेडुलाले कन्ट्रोल गर्छ, बुझ्यौ? हामीले त्यो सुत्छौँ नि क्लासमा, यो याउनिङ गर्छौँ नि, त्यो त कन्ट्रोल गर्छ त? मेडुलाले कन्ट्रोल गर्छ, बुझ्यौ नि? सो यति क्वेसन तिमीले याद राख, बिर्सिने होइन कि यो कफिङवाला, स्निजिङवाला, भोमिटिङवाला एकदम धेरै क्वेसन सोधिरहन्छ। सो मेडुलाको फङ्सन यो भयो, प्लस के याद राख्ने त? भिसिआर, बुझ्यौ? भिसिआर, भिसिआर मसँग भन्नु त, भिसिआर कमेन्टमा लेख त सबले, कमेन्टमा लेख त, म हेर्छु एकचोटि म्यासेज हेरेर त, सबले लेख त भिसिआर भनेर। लेख लेख छिटो छिटो, तब त याद हुन्छ कि लेखेको थिएँ नवीन यो क्लासमा। तिम्रो क्वेसन आयो भने मिलाउँछु भने मलाई आएर मिठाई खुवाउँछु के। भिसिआर, भिसिआर, भिसिआर सबैले लेख। भिसिआर भनेको भ्यासोमोटर, कार्डिक र रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ त? मेडुलामा। सो मेडुलाको फङ्सन यहाँबाट क्लियर भयो। अब जति क्वेसन आउँछ मेडुलाको सबै गर्न सक्छौ नि तिमीहरूले, एकदम गर्न सकिन्छ। अनि अर्को कन्सेप्ट हेर हेर, यहाँ के भन्छ, which part of the brain control involuntary breathing। Involuntary भने मेरो हातमा छैन कि, उनी मेरो हातमा छैनन्, त्यस्तो नसोच। उनी जुन कुरा तिम्रो हातमा छैन नि त्यो के हो? इन्भोलेन्टरी फङ्सन हो कि, जुन तिमी कन्ट्रोल गर्न सक्दैनौ आफूले। तिम्रो हार्टबिट तिमीसँग सोचेर धड्किरहेछ, उनीको सोचमा धड्किरहेको छैन कि, ऊ आफै धड्किरहन्छ। तिम्रो डाइजेसन जुन भइरहेछ, तिमी आफैले पचाइरहेछौ आफ्नो खाना, आफै हुन्छ कि, त्यसो के हो? इन्भोलेन्टरी फङ्सन हो। सो यहाँ भनेछ कि यहाँ जुन यति जति फङ्सन छ नि, यो ब्लड भेसल तिमीले आफै कन्स्ट्रिक्ट गर्न सक्छौ, तिमीले जुन हार्ट रेट छ आफै रेगुलेट गर्न सक्छौ, जुन रेस्पिरेसन छ तिमीले आफै कन्ट्रोल गर्न सक्छौ, गर्दैनौ। सो जति पनि यो मेडुलाको फङ्सन तिमीले हेरिरहेछौ नि, त्यो सब कस्तो फङ्सन हो त? इन्भोलेन्टरी फङ्सन हो। याद राख सबैले, कस्तो फङ्सन हो भाइ? इन्भोलेन्टरी फङ्सन हो। यहाँ के सोधेछ? यहाँ इन्भोलेन्टरी नै सोधेछ। मैले यहाँ क्वेसन घुमाएर भोलेन्टरी राखिदिन्थेँ भने, भोलेन्टरी राखिदिन्थेँ, मेमोरी पहिला दिमागले सोच्नु पर्थ्यो त्यो बेला। भोलेन्टरी भनेको आफैले कन्ट्रोल गरेर कुनै काम गर्छ भने तिमीले ब्रेन काम गर्नुपर्छ, त्यो बेला तिम्रो मेमोरीले काम गर्नुपर्छ नि, तिम्रो इन्टेलिजेन्स सेन्टर त्यहाँ आउँछ, आउँछ कि नै? अनि यो सब कुरा कसले कन्ट्रोल गर्छ त भाइ? सेरिब्रमले, बुझ्यौ? सो क्वेसन यहाँ घुमाउन सकिन्छ। यहाँ जुन इन्भोलेन्टरी दिएछ नि, त्यहाँ भोलेन्टरी राखिदियो भने हेर त्यो मेडुला फेल हुन्छ के। भोलेन्टरी राखिदियो भने के हुन्छ त? सेरिब्रम यता एन्सर आउँछ। यो क्वेसन तिम्रो रेस्पिरेटरी सिस्टममा गराउँछु नि, त्यो बेला यस्तो क्वेसन धेरै सोधेछ कि निटमा, अनि म अहिले गराइदिन्छु, त्यो बेला पनि भनिदिउँला, अनि तिम्रो राम्रो रिभिजन पनि हुनसक्छ। सो यसको आन्सर के भयो त हेर त, यहाँ सेरिबेलम दिएछ, सेरिबेलम होइन, यहाँ के छ? Medulla oblongata is the right answer। डाइन्सिफालनले के भनेको थियो? इपिथालामस, हाइपोथालामस र थ्यालामस, तिनवटा रिजन भयो। हाइपोथालामसको मैले के भनेको थिएँ? सिट स्क्वायर भन्ने भनेको थिएँ नि, याद राख, बुझ्यौ? त्यसको medulla is the right answer। यता हेर, डियुएमइटीमा सोधिदिएछ दुईचोटि, 2009मा 2011मा सोधेछ। सो हेर, vomiting center is located in, हेर्ने नि होइन कि यहाँ मेडुला हेर्ने बित्तिकै चट्ट लाउने क्वेसन के, अनि एकमा पाक्यो तिम्रो, बुझ्यौ? हेर्नु न, भोमिटिङ सेन्टर भनेर सोधिदिन्छ के, तिमीले कफिङ स्निजिङ त छोडिदियो उसले। यता हेर, यो के, यो कस्तो फङ्सन हो? जुन मेडुलाको फङ्सन छ नि, यो कस्तो छ? मैले यहाँ लेखिदिएछु यो चिटिक्क, तिमीले फेरि पढ्नु पर्दैन कि। यो प्रोटेक्टिभ रिफ्लेक्स, जस्तै स्निजिङ, स्निजिङ कब हुन्छ? जब हाम्रो नाकमा वा रेस्पिरेटरी ट्र्याकमा केही फस्यो भने के हुन्छ? हामी कफ गरेर त्यो बाहिर निस्काउँछौँ। नाकमा नाजल क्याभिटीमा केही भित्र पस्यो भने ब्याक्टेरियाहरू, त्यहाँबाट हामी स्निजिङ हुन्छ। सो यो कस्तो खाले रिफ्लेक्स हो त? रिफ्लेक्स भनेको यो इन्भोलेन्ट्री के, अटोमेटिक सडन मोटर रेस्पोन्स हो कि। रिफ्लेक्स भनेको म पछि तिमीले पढाउँछु कि मोटर रेस्पोन्स हो। मोटर भनेको हाम्रो मुभमेन्ट रिलेटेड के, मुभमेन्ट गराउँछ नि हाम्रो, त्यो आँची गर्दाखेरि बाहिर आउँछ केही, हो कि नै? मुभमेन्ट रिफ्लेक्स भनेको एकदम सडन हुनुपर्छ कि, सडन एकदम एकदम ऱ्यापिड हुनुपर्छ, बुझ्यौ? ऱ्यापिड सडन मोटर रेस्पोन्स, र त्यो पनि कस्तो? इन्भोलेन्टरी, बुझ्यौ? त्यो पनि कस्तो हुनुपर्छ त? इन्भोलेन्टरी मिन्स तिम्रो कन्ट्रोलमा हुँदैन कि, त्यो आफै हुन्छ। You cannot control that sneezing by yourself। तिमीले त्यो स्निज गर्दाखेरि आफैले कन्ट्रोल गर्दैनौ। अर्को के भयो त? कफिङ भयो, स्निजिङ भयो, भोमिटिङ भयो, हिकपिङ, अनि एउटा यो के, तिमी भात खाइरहेको छौ नि, स्वलो गर्ने काम कसले कन्ट्रोल गर्छ त? मेडुला नै कन्ट्रोल गर्छ। यहाँ नोट पनि छ, तिमीले टेन्सन लिनु पर्दैन। सो क्वेसन नम्बर यो हेर त, a 35 year।
A 35-year-old man was brought to the emergency after being found stumble, के एकदम खाएर झ्याप छ के रक्सी, रोडमा हिँडिरहेको थियो state following alcohol consumption. He had slurred speech, के एकदम झ्याप भएर बोलिरहेको थियो, and failed to finger to nose test। के यसमा के हुन्छ नि, मान्छे रक्सी खान्छ नि, अनि उसले भन्छन् के तिमी आफ्नो नाक छाम त राम्ररी, नाक हातले एउटा औँठा त्यो आफ्नो फिङ्गर टिपले आफ्नो नाक छाम, त्यो पनि छाप्न सक्दैन कि झ्याप झ्याप यस्तो ढलिरहन्छ के। सो त्यो यसलाई के भन्छ, finger to nose tip test भन्छ कि। सो टेस्टको बारेमा नथाहा भयो भने यसमा तिमीले के सोधिरहेछ, which part of the brain is most likely affected। त्यो रक्सी खाएर ढलिरहेछ भने रक्सीले कुन पार्ट अफ the ब्रेनलाई एफेक्ट गर्छ त? सो यो जान्नुभन्दा पहिला तिमीले बुझ के यो चाहिँ हाम्रो बाँकी छ नि, सेरिब्रम र के थियो, मेमोरी थियो, इन्टेलिजेन्ट थियो, अनि के थियो अर्को, रिजनिङ पावर यसले कन्ट्रोल गरिरहेको थियो। मेडुलाले के भन्यो, भिसिआर सेन्टर भनिदियो भर्खर। अर्को यसको पोन्सले के गर्छ नि, पोन्समा एउटा न्युमोट्याक्सिक सेन्टर हुन्छ कि न्युमो, म यसको बारेमा म पढाउँछु तिमीलाई रेसिपीमा। न्युमोट्याक्सिक सेन्टर हुन्छ जसले हाम्रो ब्रिदिङलाई कन्ट्रोल गर्छ कि, हल्का ब्रिदिङ सेन्टर यतै हुन्छ कि, ब्रिदिङलाई रेगुलेट यसले गरिदिन्छ। अनि बाँकी रह्यो सेरिबेलम नि, सेरिबेलम के हो, यो हाम्रो बडीको मुभमेन्टलाई कन्ट्रोल गर्छ, बुझ्यौ? मुभमेन्ट, बडी मुभ गरिरहेछ, राम्ररी मुभ गरिरहेछ कि नै, हामी चलिरहेछौँ भने हाम्रो मुभमेन्ट जुन छ कन्ट्रोल वेमा भइरहेछ कि नै, त्यो कसले कन्ट्रोल गर्छ त? सो मुभमेन्टको फङ्सन कसले कन्ट्रोल गर्छ? सेरिबेलमको काम के हो? मुभमेन्टलाई कन्ट्रोल गर्ने। अनि तिमीले रक्सी खायो भने, अल्कोहल खायो भने, खानु त हुन्न, अल्कोहल खायो भने के हुन्छ त? तिम्रो सेरिबेलममा गएर एफेक्ट गर्छ के। सेरिबेलम जब एफेक्ट हुन्छ भने तिमीले तिम्रो बडीको जुन ब्यालेन्स छ, बडी ब्यालेन्स के हुन्छ त? बिग्रिन्छ के, बडी ब्यालेन्स is lost. रक्सी खाएपछि बडीको ब्यालेन्स बिग्रिन्छ अनि पर्सन के हुन्छ त? यता स्टम्बल, एकदम झ्याप, यता यता लडिन्छ, कहिले यता लडिन्छ के। सो बडी ब्यालेन्स के को फङ्सन हो त? मुभमेन्ट र बडी ब्यालेन्स। बडी ब्यालेन्स कसको कम फङ्सन? एउटा कुरा मात्र याद राख, सेरिबेलम, बेलम, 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 बेलमबाट body balance, belum, body balance, BBB, cerebellum body balance, cerebellum body balance, BBB याद राख, बुझ्यौ? सो सेरिबेलमको एउटै फङ्सन याद राख, सब क्वेसन यहीँबाट भन्छौँ। अनि यो रक्सी खायो भने यो सेरिबेलमको फङ्सन ड्यामेज भयो, त्यही भएर त्यो झाप भयो। सो यसको आन्सर के भयो त? सेरिबेलम, बुझ्यौ नि? कुन पार्ट अफ the ब्रेनलाई इफेक्ट गर्यो त रक्सी खाएकोले? सेरिबेलमले, बुझ्यौ नि? अर्को हेर, the main causes of paralysis। Paralysis भनेको के हो? प्यारालाइसिस भनेको कुनै पनि मान्छे प्यारालाइसिस भयो भने उसको के जति पनि अर्गेन छ नि, मतलब उसले हात खुट्टा हलाउन सक्दैन, जसले जुन पहिला फङ्सन नर्मली गरिरहेको थियो नि त्यो आफैले गर्न सक्दैन। जुन उसले it means के, जुन उसको मोटर फङ्सन थियो नि, हेर दुईवटा फङ्सन हुन्छ, पहिला यो याद राख, मोटर फङ्सन एउटा बने हुन्छ मोटर, अनि एउटा सेन्सोरी हो के। सेन्सोरी भनेको पहिला कुनै पनि चेन्ज आयो तिम्रो बडीमा, सपोज तिमीलाई के पिन घोच्यो तिम्रो हातमा, अनि त्यो बडीले तिम्रो सेन्सेसन लग्छ नि, त्यो केबाट लग्छ त? त्यो सेन्सोरी नर्भ भएर लग्छ। मोटर भनेको त्यो जब पिन्च भयो नि तिम्रो हातमा, तिम्रो हात हटाउनु पर्यो, त्यो रेस्पोन्स कसले तिम्रो बडीलाई त्यो इफेक्टर अर्गेनसम्म लग्नलाई कुन नर्भ जान्छ त? त्यो मोटर नर्भ। सो त्यस्तो फङ्सनले के भन्छ त? Motor function. Motor function भनेको त्यो मुभमेन्ट रिलेटेड भयो नि, त्यो हात तिमी हटाउँछौ हो कि नै, अनि हात हटाउने काम कसले गरिरहेछ त? मोटरले। अनि यो नर्भ जब ड्यामेज भयो, सपोज यो तिम्रो नर्भ ड्यामेज भयो भने तिमीले हात हटाउन सक्छौ त? तिम्रो हातमा फायर लागोस्, कसैले घोच दियोस्, कसैले पिट दियोस्, तिमीले हटाउन सक्छौ? सक्दैनौ। त्यसमा के हुन्छ? तिम्रो मोटर फङ्सन ड्यामेज हुन्छ, बुझ्यौ नि? सो मोटर फङ्सन ड्यामेज भयो भने त्यसले के भन्छ त? प्यारालाइसिस भन्छ। पुरै कम्प्लिट भयो भने प्यारालाइसिस। प्यारालाइसिस पनि धेरै टाइप छ, पछि त्यो पढ्नु पर्दैन तिमीहरूलाई अहिले। सो मेन कज चाहिँ प्यारालाइसिस के हो? सम डिफेक्ट इन मसल, मसलमा डिफेक्ट भएर हो, मैले भने मसलको कुरा छैन नि। र अर्को के भन्छ? Complete destruction of motor nerve. Motor nerve damage भयो भने त के हुन्छ? प्यारालाइसिस हुन्छ, मुभमेन्ट गर्न सक्दैन। मोटर नर्भको काम के हो त? Movement related. So यसको आन्सर के भयो त? B is the right answer. Option सीमा के भन्छ? Complete destruction of sensory nerve. Sensory nerve होइन, मैले भर्खर भने नि सेन्सोरी नर्भको काम हो सेन्सेसन लग्ने हो के, अनि सेन्सेसन त लगिरहन्छ त्यहाँ, तर मोटर नर्भले काम गर्न बन्द गरिदिन्छ, बुझ्यौ नि? यहाँ न्युरोनको स्ट्रक्चर हेर्छौ भने एउटा डेन्ड्राइट हुन्छ, अनि अर्को सेल बडी हुन्छ, त्यसपछि न्युक्लियाई हुन्छ बिचमा, हो कि नै? त्यसमा के हुन्छ? निसल्स ग्रानुलहरू हुन्छ जसले प्रोटिन सिन्थेसिस गर्छ। अर्को स्वान सेल जसले माइलिन सिथ बनाउँछ र बिचमा ग्याप हुन्छ जहाँ स्वान सेल यो माइलिन सिथ एब्सेन्ट हुन्छ, जसले के भन्छ? नोड अफ रेनभियर के। अनि इम्पल्स के हुन्छ नि, हेर एकजनबाट यहाँबाट इम्पल्स आयो कि सेन्सोरी नर्भले यहाँ मतलब बाहिरबाट इम्पल्स कसरी लाग्छ त? पहिला सेल बडीमा लाउँछ, सेल बडीबाट केमा जान्छ त? एक्जनमा जान्छ, एक्जनबाट एक्जन टर्मिनलमा जान्छ। सो यसरी सेन्सोरी नर्भको इम्पल्स फ्लो हुने हो, त्यो मात्र सम्झ, बुझ्यौ? अर्को एउटा कुरा के याद राख, यो पुर्किन्जे सेल छ नि, एउटा क्यारेक्टरिस्टिक फिचर हो के। तिमीले के एउटा कुरा सुनाइला, पुर्किन्जे सेल, यसको एन्सर बताउ त मलाई। पुर्किन्जे सेल जुन छ नि त्यो कहाँ पाउँछ त? म्यामोलियन हार्टमा पाउँछ। यता हेर, हाइलाइटै गरिदिन्छु, म्यामोलियन हार्टमा पाउँछ कि अरू कुनै ठाउँमा? यसको एन्सर मलाई चाहियो, पुर्किन्जे सेल कहाँ मिल्छ त बताउ त मलाई।
पुर्किन्जे सेल कहाँ मिल्छ मलाई एन्सर देऊ। हार्टमा पाउने हो कि कता पाउने हो? Brain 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 brain, heart, ventricles, heart, ventricles, heart, ventricles, mammalian heart highlight गरेकै छु मैले। हार्ट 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 लेख, हार्ट हार्ट। तिमीहरूको त टाउको फुटाउँछु के म त्यो। हार्ट हो यो। यहाँ के सोधेछ? यहाँ पुर्किन्जे सेल भनेछ के? सेल फाइबर हो भाइ यो। तिम्रो अप्सन, तिमीले एमएससीले क्वेसन बनाउँदाखेरि यार अप्सनमा दिन्छ त त्यो अप्सनमा झुकिन्छौ तिमीले। त्यो मुला त्यो बुढोहरूले क्वेसन बनाएकोमा तिमीले झुकिन्छौ। मैले पढाइरहेको छु तिमीहरूलाई अनि फेरि त्यो क्वेसन बिगार्छौ भने के काम यार। पुर्किन्जे सेल भनेछ कि, अनि त्यही भएर मैले यहाँ हाइलाइट गरेको छु म्यामोलियन हार्ट। त्यही भएर यो क्वेसन तिमीले ध्यान देऊ। पुर्किन्जे सेल छ नि, सेल भन्ने क्यारेक्टरिस्टिक फिचर हो कि एउटा स्पेसिफिक सेल हो जुन हाम्रो ब्रेनको कुन पार्टमा हुन्छ त? सेरिबेलममा हुन्छ। सेरिबेलममा, सेरिब्रम फेरि नसमझ्नु, सेरिब्रम नबुझ्नु, सेरिबेलम हो, बुझ्यौ? सेरिब्रम पनि नबुझ्नु, सेरी कहाँ गयो, सेरिबेलमको फिचर हो, बुझ्यौ? यो कहाँ हुन्छ? पुर्किन्जे सेल एउटा स्पेसल टाइप्स अफ सेल हो। तिम्रो यस्तो हुन्छ कि न्युरोन जस्तै सेल हो कि यो पनि सेल हो। त्यो कहाँ हुन्छ त? सेरिबेलममा, सेरिबेलर कर्टेक्स के मतलब ब्रेनको के हुन्छ नि, जुन सेरिब्रम छ वा सेरिबेलर छ, दुईवटा रिजनमा डिभाइड गर्छ के। बाहिरकोलाई कर्टेक्स भन्छौँ, भित्रकोलाई मेडुला के। बाहिरकोलाई कर्टेक्स भन्छौँ, जता पनि बाहिरकोलाई कर्टेक्स, भित्रकोलाई मेडुला भन्छौँ। ब्रेक चाहियो त तिमीलाई 5 मिनटको? पढ्छौ कि ब्रेक दिउँ? यो पहिला सम्झिए ल, त्यसपछि एकछिनमा तिमीलाई ब्रेक दिउँला ल। 5 मिनटको ब्रेक गरौँ, त्यसपछि गरौँला। हेर पुर्किन्जे सेल के छ नि, हेर म्यामोलियन हार्टमा जुन छ नि, हार्टको जुन सम्झिरहेको छ त्यो फाइबर हो कि, फाइबर हो, फाइबर। पुर्किन्जे सेल होइन, पुर्किन्जे फाइबर हो भाइ। यो याद राख्नु। अबदेखि क्वेसन मिस्टेक हुनु भएन। त्यो कहाँ हुन्छ त? भेन्ट्रिकल्स अफ the heart, हार्टको भेन्ट्रिकल्समा पुर्किन्जे फाइबर हुन्छ, बुझ्यौ? तर पुर्किन्जे सेल कहाँ हुन्छ त? ब्रेनमा हुन्छ। ब्रेनको कुन हिस्सामा हुन्छ त? सेरिब्रल कर्टेक्स, सेरिबेलममा हुन्छ के। सेरिबेलमको फङ्सन के हो त? बडी ब्यालेन्स हो। रक्सी खाएपछि कहाँ बिग्रिन्छ? बडी ब्यालेन्स बिग्रिन्छ। किन बिग्रिन्छ? किनकि त्यो बेला सेरिबेलमको फङ्सन ड्यामेज मतलब एफेक्ट हुन्छ, बुझ्यौ नि? त्यही भएर त्यो रक्सीवाला क्वेसन सोधिदिन्छ के। मेरो त्यो एउटा क्वेसन सुनेछौ नि, त्यो केमिस्ट्रीमा सोधेको थियो, मान्छेहरू रक्सी खाएर जान्छ नि, त्यो बेला त्यो पुलिसहरूले चेक गर्छन्, त्यो मुखमा लाएर, त्यो मुखमा एउटा मसिन लाएर चेक गर्छन् कि रक्सी खाएको छ कि नै। कसैले हेरेछौ? त्यो रक्सी खाने त्यो चेक गर्ने सब्सटान्स छ नि, त्योमा कुन सब्सटान्सले बनेको हुन्छ कि? CrO3 भन्ने समथिङ केही थियो केमिस्ट्रीवाला, मैले बिर्सेँ, एकचोटि हेरेर गएर। त्यो क्वेसन ठ्याक्कै कम्प्रिहेन्सिभ केमिस्ट्रीमा दिएको थियो कि, मैले फर्स्टै हेरेको थिएँ। त्योबाट मैले सबै क्वेसन गरेको थिएँ। मेरो युट्युब च्यानलमा गएर हेर्छु भने त्यसको बारेमा मैले कम्प्लिट हालिदिएछु। त्यो अर्ग्यानिक केमिस्ट्रीको सबै भिडियो मैले हालिदिएँ, अर्ग्यानिक केमिस्ट्रीको लागि सबै क्वेसन पनि हालिदिएछु कि टेलिग्राममा, त्यहाँबाट गएर तिमीले हेर्न सक्छौ, बुझ्यौ? सो त्यहाँ त्यो गएर सब क्वेसन गर, किनकि त्योबाट क्वेसन डाइरेक्ट म्याच हुन्छ कि सीमा। सो यो अल्कोहलको पार्ट भएर मैले भनिदिएको हो, बुझ्यौ? त्यो छोड। अब आएर ट्री अफ लाइफ हेर, कति सिम्पल क्वेसन छ। ट्री अफ लाइफ, जिन्दगीको ट्री के हो? जिन्दगीको रुख के हो बताउ त मलाई, यसको एन्सर बताउ त, कसले कसले थाहा छ? ट्री अफ लाइफ भने के हो? अप्सन एमा आर्बर भिटाई भनेछ, अप्सन बीमा पोन्स बारोली, अप्सन सीमा डाइन्सिफालन, option arbor vitae, pons Varolii, organ of Corti अनि डाइन्सिफालन। के हो यसको एन्सर बताउ त, बताउ बताउ। ए ए ए ए ए भन्दैछ, ए ए आर्बर भिटाई, आर्बर भिटाई के को फङ्सन हो? ए ए ए आर्बर भिटाई, ल ल ल, धेरै राइट छ क्वेसन त। ल, ट्री अफ लाइफ भनेको आर्बर भिटाई हो के। आर्बर भिटाई भनेको के हो यो? हेर, जस्तै सेरिब्रमलाई भने नि दुईवटा हिस्सा छ, त्यस्तै सेरिबेलमलाई हामी क्रस सेक्सनमा काटेर हेऱ्यौँ भने त्यसको स्ट्रक्चर यस्तो देखिन्छ कि। यो कस्तो देखिरहेछ नि, र भित्रको जुन छ नि यो के हो? ग्रे म्याटर हो, ग्रे सरी व्हाइट म्याटर हो। यो व्हाइट म्याटर हो। यो भित्र जुन हेरिरहेको छ नि यो हेर, यो यस्तो एरेन्जमेन्ट भएको छ कि यो रुख जस्तो देखिरहेको छ कि यता त ब्रान्चिङ भएको एकदम रुख जस्तो। सो यो हाम्रो जिन्दगीको लागि चाहिन्छ, हाम्रो बडीमा हुन्छ, हाम्रो सिस्टममा हुन्छ, त्यही भएर लाइफसँग रिलेट गरेर यो क्वेसन बनाएको हो क्या। यसमा के हुन्छ त? हेर, यस्तो यस्तो हो क्या। जस्तै सेरिबेलमले काट्यो भने तिमीले बिचमा कस्तो हेर्छौ त? एउटा बिचमा यस्तो पार्ट देख्छौ, त्यसले के भन्छ? भर्मिस भन्छ। यो पनि याद राख, vermis is the part of भनेर सोधिदिन्छ क्या। भर्मिस के को पार्ट हो? सेरिबेलमको पार्ट हो। सो यसमा के हुन्छ? सेरिबेलममा के हुन्छ? भित्रतिर व्हाइट म्याटर हुन्छ, बुझ्यौ? भित्रतिर के हुन्छ? हेर, भित्रतिर यो जुन छ नि यो व्हाइट म्याटर हो कि। यो व्हाइट म्याटर के हो नि? व्हाइट म्याटर एरेन्ज भएछ केमा? ग्रे म्याटरमा, बुझ्यौ? So white matter is arranged in a white matter is arranged into grey matter. White matter grey म्याटरमा arrange भएछ, कस्तो? ट्री जस्तो, लाइक अ ट्री के। त्यही भएर यसले के भन्छ त? आर्बर भिटाई भन्ने यसको नाम हो। आर्बर भिटाई के हो एक्चुअलमा? एक्चुअलमा यो के हो भाइ? आर्बर भिटाई एक्चुअलमा व्हाइट म्याटर हो, जुन कि ग्रे म्याटरको भित्र पसेछ। कस्तो पसेछ त? एकदम ट्री जस्तो के।
याद राख, म यो क्वेसन भनिरहेको छु नि, यो व्हाइट म्याटर हो अनि ग्रे म्याटरको भित्र इनर्भेट भएछ, भित्र गएछ। कस्तो भएर भन्दा ट्री जस्तो स्ट्रक्चर बनाएर, त्यही भएर यसले के भन्छ त? आर्बर भिटाई भन्छ। आर्बर भिटाई भनेको के हो त? अब बुझ्यौ नि? सो यसको आन्सर के भयो त? ट्री अफ लाइफ भनेपछि आर्बर भिटाई केमा हुन्छ? सेरिबेलमको क्रस सेक्सन काट्यो भने त्यो स्ट्रक्चर देखिन्छ। बिचमा के थियो? भर्मिस भनेको थियो नि। यो भर्मिस किन भन्छ? वर्म जस्तो हेर्छ नि, भर्मिस भनेको एउटा वर्म हो के। सो यो वर्म जस्तो देखिरहेछ, किरा जस्तो देखिरहेछ नि बिचको स्ट्रक्चर, त्यही भएर भर्मिस भनिन्छ। बुझ्यौ नि? यो स्ट्रक्चर पनि हेऱ्यौ, ट्री जस्तो देखिरहेछ, तिमीलाई सम्झाउनलाई ल्याएको हो। हेर, आर्बर भिटाई is compose भने नि, आर्बर भिटाई माथि बताएँ। अब यसको एन्सर मलाई दियो। आर्बर भिटाई के हो? ग्रे म्याटर हो कि व्हाइट म्याटर हो कि न्युरोग्लिया सेल हो कि पोन्स प्यारालिया? हेर, पहिला सोधिसकेको क्वेसन हो यो। सीमा सोध्छ भने तिमीले के गर्छौ बताउ त? व्हाइट म्याटर हो कि ग्रे म्याटर हो, यही सोधिएछ। बताउ मलाई, म हेर्छु तिमीको मेसेज हेर्छु, लेख त के हो, व्हाइट म्याटर हो कि ग्रे म्याटर हो? भर्खर मैले भनिरहेको छु, मिस्टेक गरेँ भने त म त पिट्छु यार। ग्रे को यो ग्रे म्याटर लेख्नेहरूले त पिट्छु म त, ग्रे लेख्नेलाई पिट्छु म, पक्का पिट्छु क्या। यहाँ भर्खर माथि म के भनिरहेको छु तिमीलाई? यो white matter is arrange into grey matter, grey म्याटरको भित्र एरेन्ज भएछ, लाइक अ ट्री, रुख जस्तै एरेन्ज भएछ। अनि यहाँ सोधेछ आर्बर भिटाई, त्यसकै नाम त आर्बर भिटाई हो नि। जुन व्हाइट म्याटर ग्रे म्याटरको भित्र जुन स्ट्रक्चर बनाएको छ, त्यसकै नाम के हो त? आर्बर भिटाई। यहाँ हेरिरहेको छैनौ? अनि म भर्खर भन्दै गइरहेको छु, यो व्हाइट म्याटर हो जुन ग्रे म्याटरको भित्र इनर्भेट गर्दैछ। यो क्वेसन सेम सोधिएछ। सो आर्बर भिटाई के हो त? व्हाइट म्याटर हो एक्चुअलमा के, अनि त्यो ग्रे म्याटरको भित्र इनर्भेट भएछ, अनि त्यो ट्री जस्तो स्ट्रक्चर बनाएको छ के। बुझ्यौ नि? सो यसको आन्सर के हुन्छ त? व्हाइट म्याटर हो। यता हेर, भने नि म भर्मिस त बिचमा स्ट्रक्चर हो, vermis is a part of। कति सिम्पल क्वेसन छ, कति मिठो पनि क्वेसन छ कि। यस्तो सीमा तिम्रो सोध्दैन, मजाले सोध्छ नि। So vermis is a part of optic lobe, mid brain, cerebellum, medulla oblongata। यसमा भन्नुपर्छ त तिमीलाई। यसको के हो त? भर्खर माथि देखाइरहेको छु, is the part of cerebellum। यहाँ हेर, फेरि देखाइदिरहेको छु, यो बिचको जुन पार्ट छ नि, यो के हो त? भर्मिस हो। भर्मिस मतलब वर्म जस्तो देखिन्छ, बुझ्यौ नि? त्यहीबाट सोध्दैछ, vermis is a part of। अर्को हेर, which of the following is found in mammalian brain? म्यामलको ब्रेनमा कुन चाहिँ हिस्सा पार्ट पाउँछ मात्र म्यामलको ब्रेनमा के? हेर, जुन मेडुला छ नि, मेडुला त सबमा मिल्छ। कर्पस क्यालोसम जुन छ नि, यो नर्भको फाइबर हो के। लाइक तिमीले सेरिब्रम हेर्छौ नि, यस्तो सेरिब्रमको चारवटा हिस्सा हेर्छौ नि। सो यो लेफ्टवाला हेमिस्फियर अनि यो राइटवाला हेमिस्फियरलाई कनेक्ट गर्ने काम कसले गर्छ त? एउटा नर्भ फाइबरले काम गर्छ के। त्यो नर्भ फाइबरको नाम के हो त? कर्पस क्यालोसम हो। यो कर्पस क्यालोसम के हो त? क्यारेक्टरिस्टिक्स फिचर अफ म्यामल हो के। यो मात्र म्यामलमा हुन्छ, अरू कुनै स्पिसिसमा हुँदैन, बुझ्यौ नि? सो यसको आन्सर के भयो त? कर्पस क्यालोसम हो। Which of the following is found only in the brain, mammalian brain हो। म्यामलको ब्रेनमा मात्र पाउँछ क्या, क्यारेक्टरिस्टिक्स फिचर हो। सो दुवैलाई कनेक्ट गर्ने काम कसले गर्छ त? एउटा नर्भ फाइबरले। त्यसको नाम के हो त? कर्पस क्यालोसम, बुझ्यौ? अब हेर, यहाँ भलिन्टरी भनेर ध्यान दिएर, voluntary muscle coordination is under the control of, बताउ त्यसको आन्सर। मैले के मसल कोअर्डिनेसन भनेको बडीको ब्यालेन्स, मसलको कोअर्डिनेट भनेको एकदम बडी ब्यालेन्स भन्ने काम गरिरहेछ। बडी ब्यालेन्सले कसको फङ्सन हो त? यो सेरिबेलमको हो नि, सेरिबेलम हो। अनकन्सियसली के यो कसले काम गर्छ त? सेरिबेलमले। Voluntary muscle coordination is the under the control of कसको हो? भर्खर माथि बताएँ, बडी ब्यालेन्स कसले गर्छ त? सेरिब्रल हेमिस्फियर हो? होइन, सेरिबेलम हो के। अनि माथि यो हाइपोथालामसको फङ्सन म तिमीलाई बताइदिएछु, सिट स्क्वायर भन्ने, याद राख। मेडुला अब्लाङ्गाटाको मैले भिसिआर सेन्टर भनिदिएछु माथि, याद राख, हो कि नै? सो मस्कुलर कोअर्डिनेसन भनेको बडी ब्यालेन्स के। त्यो मसलहरू मिलेर, जस्तै हामी जब मुभ गर्छौँ वा बस्छौँ त धेरै बडीको धेरै मसल हुन्छ नि, बडीको सबै मसल मिलेर कोअर्डिनेट गर्छ, अनि त हाम्रो एउटा स्टेबल पोजिसन दिन्छ कि। सो बडीको पोस्चर मिल्छ कि एउटा राम्ररी। सो बडीलाई ब्यालेन्स गर्छ त्यो पोस्चरले, हो कि नै? सो बडी ब्यालेन्स कसले गर्ने हो त अल्टिमेटली भनेको? So body balance is done by हाम्रो सेरिबेलम, बुझ्यौ नि? अर्को क्वेसन हेर, बाफ्रे। अब हेर त, क्रानियल नर्भ्स हेर। मैले पेरिफेरल नर्भस सिस्टममा तिमीलाई के पढाएँ? मैले पेरिफेरल नर्भस सिस्टमलाई त्यो एउटा ब्रेनबाट पनि नर्भ आउँछ अनि एउटा स्पाइनल कर्डबाट पनि नर्भ निस्किन्छ। त्यही भएर जुन सेन्टर पार्टबाट नर्भ निस्किरहेछ नि, त्यो मिलाएर के बनाउँछ त? Peripheral nervous system, means side साइडको नर्भस सिस्टम, बुझ्यौ नि? त्यसलाई पेरिफेरल नर्भस सिस्टम भन्छ। त्यसमा के पर्छ त? एउटा क्रानियल नर्भ पर्छ अनि अर्को के पर्छ त? स्पाइनल नर्भ पर्छ। मिन्स ब्रेनबाट निस्केकोलाई क्रानियल नर्भ भनिन्छ अनि स्पाइनल कर्डबाट निस्केकोलाई के भन्छ? स्पाइनल नर्भ भन्छ। बुझिरहेछौ नि? Spinal nerve. अब हेर, क्रानियल नर्भ मैले के भनेको थिएँ? ह्युमनमा 12 पेयर हुन्छ। अब हेर, ह्युमनमा नभएर तिमीले मान क्याटको सोधियो, क्याट पनि के हो त? म्यामल हो नि, बच्चा दिन्छ। सो म्यामल हो भने क्याटको सोधियो भने त्यसमा पनि कति हुन्छ त? 12 पेयर हुन्छ। यस्तो पनि क्वेसन सोधिन्छ क्या। एकचोटि ऱ्याटको सोधेको थियो, ऱ्याट भने ऱ्याट पनि म्यामल हो। ऱ्याटमा कति कति पेयर हुन्छ भने 12 पेयर हुन्छ। त्यस्तो क्वेसनमा नझुकिनु, बुझ्यौ? सो यसमा हेर, which of the following is purely motor nerve?
हेर, क्रानियल नर्भ्सको एकचोटि म तिमीलाई चार्ट बताउँछु। हेर, क्रानियल नर्भ्स 12 पेयरको हुन्छ, सबको नाम याद गर्नुपर्छ, यो तिमीले रटेर बस्नुपर्छ, म तिमीलाई यहाँ बताउँदिनँ। हेर एकचोटि न, अल्फ्याक्ट्री हुन्छ फर्स्टमा, त्यसपछि optic, oculomotor, trochlear, trigeminal, abducens, facial, auditory, glossopharyngeal र भ्यागस नर्भ, अनि लास्टमा के छ स्पाइनल एसेसरी र हाइपोग्लोसल। 12 पेयरको नर्भ तिम्रो दिमागमा एकदम कण्ठ पाराले बसेको हुनुपर्छ। योबाट एकदम धेरै क्वेसन सोध्छ के, योबाट एकदम लास्टै लास्टै क्वेसन सोध्छ के। 12 पेयरको नर्भ हुन्छ, सो यो 12वटा नर्भ तिम्रो दिमागमा बसेको हुनुपर्छ। फर्स्टमा के त olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens, facial, auditory, glossopharyngeal, vagus, spinal accessory र हाइपोग्लोसल। योबाट क्वेसन तिमीलाई के सोध्छ, कुन सेन्सोरी हो कुन मोटर हो, बुझ्यौ? पहिला क्वेसन यो छ। अनि कसको फङ्सन के हो, अल्फ्याक्ट्री के हो? अल्फ्याक्ट्री भनेको स्मेल हो। सो यो नोजमा हुन्छ भने यसको काम के हो त, स्मेलको रिलेटेड। अप्टिक भनेको भिजनको लागि रिलेटेड छ। सो अप्टिकको फङ्सन, सबको फङ्सन तिमीले पढेर आउनुपर्छ, तिमीले पढेर आएको होला मलाई थाहा छ। सो यसको ट्रिक पनि छ के याद गर्ने, तिमीले पढ्यो होला सबले। सो एकचोटि म भनिदिइरहेको छु तिमीलाई फटाफट। हेर, ओ अल्फ्याक्ट्री भनेको छ ओ ओ ओ टु, टीबाट trochlear, to touch and feel, to touch and feel very, O O O to touch and feel. एकछिन माथि गर्दा सबले पढ्यो होला नि यो निमेनिक। गुड भेलभेट भन्छ क्या, good velvet, VELVT, good velvet is so heavenly के, यहाँ velvet, O O O to touch and feel good velvet is so heavenly के, हिभेनली मतलब स्वर्ग के, यहाँ HEAVENLY heavenly सम्झ, बुझ्यौ? सो यसको के भन्छ, यो O O O to touch, to touch, to भनेको टच, टीबाट ट्राई, ओबाट अल्फ्याक्ट्री, ओबाट अप्टिक, ओबाट अकुमुलेटर, त्यो यो तिनवटामा कन्फ्युज हुन्छ, त्यही भएर तिमीको रटिहाल्न के। यो सब ट्रिकले तिमीले सबले ट्रिक पढ्यो होला। अनि त्यसपछि कुन सेन्सोरी हो कुन मोटर हो त्यसको लागि पनि ट्रिक छ। Some say money matters, some say money matters, some say money matters more, हो कि नै? यो छोड कि यो म तिमीलाई एकदम सर्टकट ट्रिक भन्नु, यो चाहिँ पढेछौ, म तिमीलाई यो ट्रिकको काम छैन, म तिमीलाई यहाँ गरेर बताउँछु। हेर यहाँ के भनेछ, which are the following is purely motor nerve, के कुन मोटर नर्भ हो? सो मेरो एउटा कोड याद राख तिमीले। हेर तिमीले कोड के याद राख भने 1 2 8। मेरो क्लास गर्नलाई तिमीले एउटा कोड चाहिन्छ, के हुन्छ त कमेन्टमा लेख त सबले 1 2 8। वा कस्तो याद गर्न सक्छौ, 1 2 3 गर्छौ भने एउटा त 1 भयो, त्यसपछि 2, 2को क्युब कति आउँछ त 8 आउँछ नि। सो यस्तो पनि याद राख्न सक्छौ कि 1 2 3 भन्ने। सो यो के हो 1 2 3 वाला भनेको 1 2 3 सास के, 1 2 3 चोटि सास लेऊ, बुझ्यौ? सास लेऊ, ब्रिदिङ गर भनेको के हो त 1 2 8 वाला नर्भ के हो त सेन्सोरी हो के। यस्तो याद गर्छौ भने एकछिनमै क्वेसन सर्ट सर्ट बन्छ के। यो ट्रिक तिमीले कहीँ सुनेको नहोला। 1 2 8 भनेको सेन्सोरी न कसैले तिमीले बताउँछ, बुझ्यौ? यो 1 2 8 मतलब फर्स्ट वाला अल्फ्याक्ट्री के, अल्फ्याक्ट्रीवाला थियो नि अल्फ्याक्ट्री, त्यसपछि अप्टिक, 8मा के त भेस्टिबुलर नर्भ हो, भेस्टिबुलर, बुझ्यौ? सब याद गरेर बस्नुपर्छ। 1 2 8 वाला के हो सेन्सोरी नर्भ हो। त्यसपछि 1 2 8 सेन्सोरीवाला यति छ, बाँकी के छ? बाँकी भनेको मिक्स्ड नर्भ हो के, जसको सेन्सोरी र मिक्स्ड, सेन्सोरी र अर्को के मोटर फङ्सन। मिक्स्ड भनेको एउटा त सेन्सोरी भयो अनि अर्को मोटरवाला, दुवै मिक्स्ड भनेको, मिक्स भनेको के बोथ सेन्सोरी र मोटर फङ्सन दुवै पर्फर्म गर्नेले मिक्स भन्छ। यसको लागि एउटा बेस्ट निमोनिक के छ, पसन्द भन्ने याद राख्ने कि पसन्द। अब केटी केटा केही त्यो पसन्दमा नजानु, पसन्द भनेको 5, पबाट 5, सबाट 7, नबाट 9, दबाट 10, बुझ्यौ नि? 5 7 9 10 पसन्द भनेको एउटा निमोनिक हो जसमा तिमी मिक्स नर्भ कुन कुन हो भन्ने याद राख्छौ। यति याद राख तिमीले केही त्यो समसे मनी म्याटर 10 मिनट ल्याएर त्यो ट्रिक मात्र याद गर्छौ भने त काम छैन कि। यो तिमीले कसैले बताउँदैन। 5 7 9 10 भनेको पसन्द हो। पसन्द भनेको के हो लेख त कमेन्टमा पसन्द भनेर। 1 2 8 भनेको मेरो कोड हो, यति याद राख। बाँकी जुन जति पनि नर्भ छ नि, थर्डवाला भयो, फोर्थवाला भयो, सिक्स्थवाला भयो, त्यो सब के हो त? त्यो एटवाला त छँदैछ, नाइनवाला पनि भयो, 10वाला, 11वाला, 12वाला, त्यो सब के हो त? यो जति बाँकी रह्यो नि तति के हो त मोटरवाला नर्भ हो, बुझ्यौ? यो मोटरवाला तिमीले याद गर्नु पर्दैन, यो मिक्स्ड याद राख, सेन्सोरी याद राख, बुझ्यौ नि? बाँकी यो सब रटेर आउनुपर्छ, तिमीले एकचोटि रट्नुपर्छ कि यो ट्रिकमा भर्नु नपर, तिमीले सेकेन्ड सेकेन्डमा क्वेसन गर्नुपर्छ, त्यो बेला हुँदैन। हेर यो कतिचोटि क्वेसन सोधेछ, म तिमीले यहाँ गनाएँ भने त पागल हुन्छ तिमी। हेर यो कतिचोटि सोधेछ। Which are the following is purely motor nerve, कुन चाहिँ प्योरली मोटर नर्भ हो त? मैले के भनेको छु, मोटर भनेको यो 1 2 8 छुट्याइदेऊ, त्यसपछि 5 7 9 10 छुट्याइदेऊ, बुझ्यौ नि? 1 2 वाला अल्फ्याक्ट्री, अल्फ्याक्ट्री छ यता छ, फर्स्ट टाइम अप्सन छ, अल्फ्याक्ट्री हटाइदेऊ। वा फर्स्टवाला त के हो सेन्सोरी हो, हो कि नै? त्यसपछि 8वाला अडिटरीवाला, 8वाला अडिटरी हो, सो यो पनि हटाइदेऊ, त्यो पनि गयो, बुझ्यौ नि? अर्को 5बाट यो ट्राइजेमिनल के 5मा पर्छ नि, सो पाँचवाला पनि गयो। पाँचवाला के हो? सेन्सोरी हो। सो अप्सन के बाँकी छ त? अब्डुसेन्स। यसको एन्सर के भयो त? अब्डुसेन्स। कुन मोटर हो भाइ सोधेछ। सो 5 नम्बरवाला अब्डुसेन्स हो। सो कुन कतिमा पर्छ तिम्रो एकदम टिप अफ the फिङ्गरमा आउनु पऱ्यो कि olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens, vestibular, यो सब तिमीले एकैचोटि याद गर्नु पऱ्यो कि। सो पाँचमा के छ त? फर्स्टमा ट्रोक्लियर, त्यसपछि ट्राइजेमिनल, 5 नम्बरमा ट्राइजेमिनल। पसन्द याद छ नि? पसन्द भनेको के हो त? पसन्द भनेको मिक्सवाला हो। सो यो ट्राइजेमिनल पनि गयो, बाँकी के रह्यो? अब्डुसेन्स भयो, सक्यो एकछिनमा के। सो पसन्द याद राख्ने, जहिले पनि आफ्नो पसन्दलाई याद राख्नुपर्छ। भन त, याद राख्नुपर्छ कि नै? सो पसन्द याद राख नि। 1 2 8 भनेको मेरो कोड हो। त्यो 1 2 8लाई पनि कसरी याद राख्ने? 1 2 र 2को क्युब भनेको के हो त? 1 2 अनि 2को क्युब गर्छ भने के हुन्छ? 8 आउँछ नि। सो 8 भनेको 1 2 र 8चोटि सास लिन्छु भने याद राख। 1 2 8चोटि सास लिन्छु अनि मैले पसन्द के छ त्यो पुरा याद राख्छु। पसन्द के छ भने त्यो याद राख्छु। पुरै पसन्द कसैको मिक्स पनि हुन्छ नि, मतलब जे एउटा आधा यहाँको कुरा मन पऱ्यो, अरू त्यहाँको कुरा मन पऱ्यो। सो पसन्द जहिले पनि मिक्स हुन्छ कि, त्यो पनि याद राख्नु, बुझ्यौ नि? बाँकी यो सब रट्न थाल्यो भने त यो मेमोराइज गर्दा गर्दा तिम्रो 10 मिनट जान्छ कि। त्यही भएर तिम्रो लागि यो एकदम बेस्ट निमोनिक छ। पसन्द याद राख, त्यसपछि 1 2 8, बुझ्यौ? अर्को हेर, यसमा त थर्ड, सिक्स र 11th nerve in mammal are. थर्डवाला कुन हो, सिक्सवाला कुन हो अथवा 11वाला कुन हो के? यस्तो धेरै क्वेसन सोध्छ कि तिमीले। त्यही भएर एकदम टिप अफ the फिङ्गरमा आउनु पऱ्यो कि कुन नर्भ कति नर्भ परिरहेछ। फर्स्टमा ओ ओ ओ तिनवटा छ। सो यो अल्फ्याक्ट्री, अप्टिक र अकुमुलेटर। फर्स्टवालामा अकुमुलेटर, यसमा पनि अकुमुलेटर छ, अकुलोमोटर छ। यसमा कहाँ गयो? सो हेर, यसमा पनि अकुलोमोटर छ, यसमा पनि अकुलोमोटर छ, हो कि नै? सो बाँकीको दुईवटा जुन बिचको अप्सन छ त्यो त क्यान्सल भयो नि। दुईवटा त क्यान्सल गर्न मिल्छ कि, हो कि नै? फर्स्ट थाहा भएन, ओ ओ ओ, तिमीले त्यो ट्रिकबाट गर्छौ भने, हो कि नै? मलाई त यस्तै याद छ, म त्यस्तै गरिदिन्छु। सो तिमीलाई ट्रिकबाट याद गर्दैछौ भने त्यस्तै गर, ठिक छ? त्यसपछि सिक्समा टु टच एन्ड, हो कि नै? सो टु टच एन्ड थर्डमा के छ? अडिटरी, अडिटरीवाला आइरहेछ, हो कि नै? अब्डुसेन्सवाला आइरहेछ, अब्डुसेन्सवाला। सो माथि पनि अब्डुसेन्स दिएछ, तल पनि अब्डुसेन्स दिएछ, हो कि नै? लास्टमा दिएर स्पाइनल एसेसरी दिएछ, एउटा हाइपोग्लोसल दिएछ कि। सो लास्टमा एकैचोटि जाऊँ। यो दुवै अप्सन हेरेर सेम छ भने त्यस्तै पनि छोडिदिन सकिन्छ। सो लास्टको दुईवटा डिफ्रेन्ट मात्र छ भने लास्टको मात्र दुईवटा हेरौँ। सो लास्टमा के छ? 11वाला। So O O to touch and feel very, to touch and feel good, velvet is so heavenly. लास्टमा के छ? लास्टवाला 12 हो। अनि त्यसपछि 11मा के छ? स्पाइनल आइरहेछ नि। लास्टको 12, त्यसपछि 11। सो यसबाट स्टार्ट भइरहेछ भने माथिको हो स्पाइनल एसेसरी न, बुझिरहेछौ नि? सो त्यो ट्रिकले पनि गर्न सकिन्छ, तर धेरै टाइम लाग्छ। तिमी फटाफट याद गऱ्यो भने एकदम इजी हुन्छ कि। यो हेर, एकदम इम्पोर्टेन्ट क्वेसन। I बललाई कुन कुन मसलले, त्यो कुन कुन क्रानियल नर्भले सप्लाई गर्छ त्यो कुरा हेर। मैले जुन भनेको छु नि त्यो कहिले नि नबिर्स के। 1 2 8 मलाई सास लिनु छ। त्यसपछि पसन्द के? पसन्द भनेको पसन्द हामीले मिक्स हुन्छ जहिले नि। पसन्द एउटा मात्र कुरा तिमीलाई मनपर्छ त? धेरै कुरा मनपर्छ नि। पबाट 5, सबाट 7, नबाट 9, बुझिरहेछौ नि? दबाट 10। यति इजी निमोनिक छ कि योबाट धेरै क्वेसन तिम्रो सल्भ हुन्छ, बुझ्यौ? सो हेर, अप्टिकले के गर्छ नि? मात्र भिजनमा हेल्प गर्छ कि। तिम्रो आँखाको मुभमेन्ट यसले गर्दैन कि। आँखाको मुभमेन्ट यसले अप्टिकले गर्दैन, मात्र भिजनसँग रिलेटेड हो क्या। भिजन जब तिमी हेर्छौ, तिमी हेरिरहेछौ भने तिम्रो बाहिरको जुन कुरा हेरिरहेछौ नि त्यो हाम्रो आँखामा गइरहेछ, त्यसमा तिमी मुभमेन्टको केही कामै छैन कि। कमन सेन्स लगाऊ, तिमीले हेरिरहेछौ भने त्यहाँ मुभमेन्टको केही काम छ? छैन नि। आँखालाई जब गोलो गोलो यताउता घुमाउँछौ भने त्यो बेला काम छ, हो कि नै? सो अप्टिक नर्भ त होइन, अप्टिक नर्भ जे जेमा छ त्यो क्यान्सल भयो अप्सन, हो कि नै? दुईवटा अप्सन क्यान्सल भयो। अर्को हेर, अडिटरी जुन छ नि, अडिटरी भनेको अडिटरी कनालसँग रिलेटेड छ, हो कि नै? अडिटरी कनाल भनेको सुन्ने काम होला, हो कि? इयरमा पनि पढ्यो होला, हो कि नै? अडिटरी कनाल भन्ने। सो यो पनि अप्सन के भयो त? क्यान्सल भयो, किनकि यहाँ आँखाको सोधिरहेको छ, यहाँ कानको सोधिरहेको छैन। सो यो पनि अप्सन क्यान्सल भयो। सो यसको एन्सर के भयो त? अकुलोमोटर भनेको अनि एउटा अब्डुसेन्स, एउटा ट्रोक्लियर के। अनि तिमीले स्पेसिफिक सोध्यो भने हेर, आँखाको 6 पेयर अफ मसल हुन्छ कि आँखामा, यो पनि याद राख। त्यो आई पढाउने बेला म पढाउँछु, तर अहिले याद राख, 6 पेयर मसल हुन्छ। त्यसमा के हुन्छ नि, सुपेरियर अब्लिक मसल हुन्छ, जसलाई केले सप्लाई गरेको हुन्छ त? फोर्थले। अनि एउटा ल्याटरल रेक्टस मसल हुन्छ कि LR6। यो ट्रिक हो के, यो ट्रिक हो के, सुपिरियर अब्लिक मसल, बुझ्यौ? सुपिरियर अब्लिक मसललाई कसले सप्लाई गरेको हुन्छ त? फोर्थ नर्भले। ल्याटरल रेक्टस मसल्स के, ल्याटरल रेक्टस एउटा मसल हुन्छ, त्यसलाई कसले? सिक्स्थवाला नर्भले सप्लाई गरेको हुन्छ, बुझ्यौ नि? अनि बाँकी के रह्यो त? एउटा LR6, हेर, एउटा 4 रह्यो, एउटा 6 रह्यो, बाँकी जति छ नि त्यसले केले सप्लाई गरेको हुन्छ त? एउटा नर्भले। सो तिनवटाबाट दुईवटा त मैले बताइदिएँ, एउटा आफै याद गर, बुझ्यौ नि? सो अकुलोमोटर, अब्डुसेन्स र ट्रोक्लियर, यो कहिले नै नबिर्सनु। यो तिनवटा क्वेसन एकदम इम्पोर्टेन्ट छ कि यो आँखाको वाला सोध्ने त धेरै धेरै पटक सोध्छ तिमीलाई क्वेसन। अर्को हेर, the two cranial nerves found in rabbit and human. Rabbit भनेको के हो त? त्यो पनि म्यामल हो। सो त्यहाँ ह्युमनको ठाउँमा कहिले तिमीले ऱ्याबिट भनेर सोध्यो भने तिमी भन्छौ हाई बा ऱ्याबिटको क्वेसन आयो यार, मैले त पढेकै थिइनँ। यहाँ त पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगमा सोधेछ कि इन्डियाको।
दुईवटा स्पाइन हेर, मैले फ्रगमा हेर्छु भने त्यहाँ के हुन्छ, 10 पेयरको नर्भ्स हुन्छ, 10 पेयरको नर्भ्स हुन्छ नि। सो लास्टको जुन दुईवटा नर्भ छ नि त्यो एक्स्ट्रा हाम्रोमा हुन्छ क्या। दुई पेयर जुन नर्भ लास्टमा छ नि, जुन के हो त, हामीले O O O to touch and feel very good velvet is so heavenly, लास्टमा एसएच आइरहेको छ नि। एसएच भनेको स्पाइनल, यसबाट स्पाइनल अनि यसबाट हाइपोग्लोसल। सो दुईवटा जुन छ नि दुईवटा एक्स्ट्रा छ कि हाइपोग्लोसल र स्पाइनल सेसरीमा हाम्रो मेमोलियनमा दुईवटा एक्स्ट्रा छ। त्यही क्वेसन हामीलाई सोधिरहेछ। सो अप्सन के भयो त्यसको? A is the right answer. बुझिरहेछ नि सबले? अब हेर टङको त कतिचोटि क्वेसन सोधेको छ, टङको, आँखाको, यो वाला, यो टङको त टङको नबिर्सनु, आँखाको नबिर्सनु, एकदम इम्पोर्टेन्ट हो कि यो एकदम भिभिआई लेख क्वेसन हो। यहाँबाट जति क्वेसन गराइरहेको छु नि मिस नगर, तिमीले त्यो नोट पढेको छैनौ, केही बुझेको छैनौ भने यो पढ्नु, यो जुन हामी नोट पठाउँछौँ यो पढ्नु एकदम इनफ हुन्छ। एउटा नि कुरा मैले छुटाएको छैन कि, बुझिरहेको छौ नि? सो टङले कसले सप्लाई गर्छ भने त्यो हेर, ट्राइजेमिनल भनेको यसले के गर्छ नि दुई तिनवटा रिजनमा सप्लाई गर्छ कि, अप्थाल्मिक, म्याक्सिलरी र म्यान्डिबुलर। अप्थाल्मिक भनेको आँखातिरको पार्टलाई अप्थाल्मिक, अनि एउटा म्याक्सिलातिर माथिको, अनि एउटा म्यान्डिबुलर, तिनवटा रिजनमा डिभाइड गरेको हुन्छ, बुझ्यौ? म्यान्डिबुलर, यसले मेटाइदिनु पर्यो, म्यान्डिबुलर म्याक्सिलातिर र म्यान्डिबुलरतिर सप्लाई गरेको हुन्छ, बुझ्यौ नि? Autonomic tongue is under control of autonomic nervous system, specify गरेको छैन, अटोनोमिक आफै त गरिदिन्छ, यता माथितिर जिब्रो। फेसियल हेर, जस्तै हेर एउटा एउटा कुराको याद राख, फेसियल नर्भ के हो? यफबाट फेसियल, अनि यफलाई यस्तो टर्न गऱ्यो भने अपोजिटतिर यो सेभेन्थ हो। सो फेसियल नर्भ कति हो? सेभेन्थ हो। यस्तो पनि याद भएको हो कि नै एउटा। अनि अर्को जुन टङ छ नि, टङ के को कन्ट्रोलमा हुन्छ त बाँकी? ग्लोसोफ्यारिन्जल के। सो यता हेर, ग्लोसोफ्यारिन्जलमा फ्यारिङ्स छ। सो हाम्रो जुन टङ छ त्यो कुन रिजनमा छ? फ्यारिङ्सकै रिजनमा छ त। सो योबाट पनि याद राख्न सक्छौ, जुन हाम्रो त्यो टङ जुन छ नि त्यो कुन नर्भले सप्लाई गरेको हुन्छ त्यसलाई ग्लोसोफ्यारिन्जियल के, फ्यारिङ्स वर्ड आइरहेको छ नि त्योबाट पनि याद राख्न सक्छौ कि। यस्तो कमन सेन्स युज गर्यो भने तिमीलाई अप्सन क्यान्सलेसनमा एकदम धेरै हेल्प हुन्छ कि, अनि छिटो छिटो क्वेसन गर्न सक्छौ। अब हेर, यो एकदम तिमीले पटक पटक सोधिरहन्छ, तिमीले पटक पटक बिगार्छौ कि यो क्वेसन। लार्जेस्ट क्रानियल नर्भ भनेर सोध्यो कि, लार्जेस्ट क्रानियल नर्भ भनेको के हो त? अप्सन एमा अप्टिक्स दिएछ, फेसियल दिएछ, ट्राइजेमिनल दिएछ, एउटा म्याक्सिलरी नर्भ दिएछ। So largest cranial nerves भनेर सोध्यो भने तिमीले के अप्सन लगाउनुपर्छ? अप्सन अनुसार दिएछ भने अप्सनमा ट्राइजेमिनल छ भने ट्राइजेमिनल लगाऊ, बुझ्यौ नि? लार्जेस्ट सोधेछ क्या, ठुलो, लङ्गेस्ट होइन के, लामो, लामो सोधेको छैन, ठुलो सोधेछ। कुन हो त? ट्राइजेमिनल। तिनवटा ब्रान्चिङ भएको हुन्छ, मैले भर्खर भर्खर बताएँ माथि, अप्थाल्मिक, म्याक्सिलरी र म्यान्डिबुलर। त्यही भएर लार्जेस्ट कुन हो त? यो हो। फेसियल कतिमा पर्छ भने यफलाई उल्टायो भने सेभेन्थवाला हो, बुझ्यौ नि? अर्को हेर, लङ्गेस्ट सोध्यो भने हेर, लङ्गेस्ट सोध्यो भने के हो त? लङ्गेस्ट लामो, लामो के त? भ्यागस नर्भ हो, बुझ्यौ? भ्यागस नर्भ, भ्यागस नर्भको बारेमा पनि कतिचोटि सिएमा क्वेसन सोधेछ। भ्यागस नर्भको बारेमा कति जान ल। भ्यागस नर्भ भनेको यो के को पार्ट हो त? It is a part of parasympathetic, बुझ्यौ? पारासिम्पाथेटिक नर्भस सिस्टमले हाम्रो बडीलाई के हुन्छ, रेस्ट र डाइजेस्टको फर्ममा राख्छ, एकदम नर्मल बडी कन्डिसनमा राख्छ। सो यो के को पार्ट हो त? पारासिम्पाथेटिक नर्भस सिस्टमको पार्ट हो। यो एकदम नबिर्सनु, यो भ्यागस नर्भ के को पार्ट हो भनेर। यो भ्यागस नर्भको एकदम लास्टै ब्रान्चिङ हुन्छ कि। भ्यागस नर्भ कतिमा पर्छ, कतिमा पर्छ बताउ त? भ्यागस भनेको 10मा पर्छ, 10thमा जब पर्छ नि, अनि भ्यागस नर्भले के गर्छ, पुरै हाम्रो हेर यो ब्रेनबाट ओरिजिन भएको हुन्छ क्रेनियल नर्भ्स, उता अटोनोमिक नर्भस सिस्टममा राम्ररी बुझाउँछु। यो ब्रेनबाट ओरिजिन भएको हुन्छ। अरू जति पनि नर्भ नि, क्रानियल नर्भ जुन छ नि, क्रानियल नर्भ्स त्यो लिमिटेड हुन्छ कि ब्रेनमै सीमित हुन्छ, ब्रेनमै सप्लाई गर्छ। तर यो भ्यागस नर्भ यस्तो एबनर्मल हो नि कि पुरै बडी पार्टमा सप्लाई गर्न सक्छ कि, माथि ब्रेनबाट निस्केर यो स्पाइनल कर्डको रिजनमा, हार्टमा, त्यो डाइजेस्टिभ सिस्टममा सबमा सप्लाई गर्छ कि, एकदम लास्ट ब्रान्चिङ हुन्छ। सो हाइएस्ट ब्रान्चिङ भएको कुन हो त? भ्यागस नर्भ हो, बुझ्यौ? हाइएस्ट ब्रान्चिङ भनेको को हो त? भ्यागस नर्भ हो। अनि लङ्गेस्ट सोध्छ भने भ्यागस नर्भ हो, किनकि ब्रेनबाट निस्केर पुरै स्पाइनल कर्डको रिजनमा पनि कसले सप्लाई गर्छ त? भ्यागस नर्भले सप्लाई गर्छ। अर्को हेर, जुन thickest nerve in the human body सोध्छ नि, थिकेस्ट अप्सन पनि हेर्नु कि अप्सनमा के दिएछ, एउटा फेसियल दिएछ, ट्राइजेमिनल दिएछ, भ्यागस दिएछ, अनि सियाटिक दिएछ के। सियाटिक दिएछ। सियाटिक भने के हो? स्पाइनल नर्भको टाइप हो। हामी क्रानियल पढिरहेको छौँ नि, स्पाइनल नर्भको टाइप हो। र यो जब अप्सनमा दिन्छ नि sciatic nerves is long, त्यो थिक हुन्छ कि एकदम मोटो खाले नर्भ्स हो। सो यसको आन्सर के हो त? सियाटिक नर्भ हो। भ्यागस नर्भ नलगाउनु, लार्जेस्ट यहाँ लङ्गेस्ट सोधेको छैन कि मोटो सोधेछ। सो यसमा धेरै कन्फ्युजन छ, लामो कुन छ, ठुलो कुन छ, थिकेस्ट कुन छ, अबदेखि कन्फ्युज नहुने, बुझ्यौ? भ्यागस नर्भको अर्को नाम पनि सोधिएछ कि एकचोटि एमओईमा। भ्यागस नर्भको अर्को नाम के हो त? न्युमोग्यास्ट्रिक नर्भ भन्छ कि यसलाई, म यसलाई लेखिदिरहेको छु। Vagus nerve is also called as pneumogastric nerve, बुझ्यौ नि? एकदम धेरै क्वेसन सोध्छ कि योबाट, भ्यागस नर्भबाट।
न्युमोग्यास्ट्रिक नर्भ। अनि यता हेर त, मैले लेखिदिएछु, all cranial nerves are limited to the brain। हेर, जति मैले क्रानियल नर्भ्सलाई क्रानियल नर्भ्स किन भन्छ, त्यो कन्सेप्ट पनि बताएँ नि। जति पनि ब्रेनबाट निस्किरहेको छ, त्यसलाई के भन्छ त? क्रानियल नर्भ्स भन्छ। स्पाइनल कर्डबाट निस्किरहेको छ, त्यसलाई के भन्छ? स्पाइनल नर्भ्स भन्छ, स्पाइनल नर्भ्स भन्छ, हो कि नै? अनि क्रानियल म के भने, जति पनि क्रानियल नर्भ्स निक्लिरहेको छ नि जुन 12 पेयरको, त्यो ब्रेनमै लिमिट हुन्छ कि ब्रेनमै सप्लाई गर्छ, एक्सेप्ट कुन त? भ्यागस नर्भ। भ्यागस नर्भले पुरै बडीमा सप्लाई गर्छ। भ्यागस भनेको भागिरहन्छ कि बाहिरबाट भागिरहन्छ, एकदम बाहिरतर्फ भागिरहन्छ कि पुरै बडीमा सप्लाई गर्छ। बुझिरहेको छौ नि? एकदम इम्पोर्टेन्ट क्वेसन हो कि निटमा पनि धेरैचोटि सोधेछ, एमआईमा पनि सोधेछ यो क्वेसन, बुझिरहेको छौ? So all cranial nerves are limited to brain except के? एक्सेप्ट भ्यागस नर्भ के। अनि cranial nerves having maximum branching भनेर सोध्यो भने के हो त? भ्यागस नर्भ हो। तर ठिकै सोध्यो भने सियाटिक नर्भ हो। यो पनि तिम्रो कन्फ्युजन क्लियर भयो। अर्को एउटा क्वेसन के सोध्छ तिमीलाई? स्मलेस्ट क्रानियल नर्भ्स भनेर। स्मलेस्ट क्रानियल नर्भ्स भने के हो त? भ्यागस हो त? होइन। अप्टिक्स हो त? होइन। अप्टिक्स भनेको त भिजनको लागि हो, यो स्मलेस्ट होइन के। फेसियल भनेको 7 नम्बरमा पर्छ, यो पनि होइन फेसको नर्भ। ट्रोक्लियर भनेको के हो त? अप्सन कति? अल्फ्याक्ट्री, अप्टिक, अकुमुलेटर, ट्रोक्लियर, 4 नम्बरमा परिरहेछ नि, यो के हो त? स्मलेस्ट नर्भ हो। स्मलेस्ट भनेको ट्रोक्लिया, ट्रोक्लिया, ट्रोक्लिया भनेको लेख त। अब स्मलेस्ट कुन हो त? अबदेखि याद राख्छु नि, स्मलेस्ट कुन हो भनेर ट्रोक्लिया हो। ट्रोक्लिया, ट्रोक्लिया, लिया, ट्रोक्लिया एकदम स्मलेस्ट हो कि। ट्रोक्लिया भनेको यस्तै पढ्ने, याद राख्नु यो वाला। अब हेर, the bundle of axon in the central nervous system। यो टर्मिनोलोजीबाट यति धेरै क्वेसन सोधिरहेछ। न्युरोन्सको, एक्जन्सको, एक्जनबाट के बनेको हुन्छ, सेल बडीलाई के भन्छ, कम्बिनेसनमा सेन्ट्रल नर्भस सिस्टममा के भन्छ, पेरिफेरल नर्भस सिस्टमसित त्यही एक्जनलाई के भन्छ। त्यसको लागि मैले तिमीले यहाँ लेखिदिएछु ताकि टाइम नलागोस् बढी। हेर, न्युक्लियस भनेको के हो नि? कलेक्सन अफ सेल बडी। सिएनएसमा नि सेल बडी। हेर, यो जुन न्युक्लियस छ नि, यो म के भने यहाँ यो सेल बडी देखिरहेको छु, यो पुरै के हो त? सेल बडी हो। यो पुरै ब्रान्चिङ भएको के हो त? यो डेन्ड्राइट भनिन्छ, हो किन? भित्र न्युक्लियस छ। त्यसपछि यताको जुन देखिरहेको छ, यो पुरै स्ट्रक्चर के हो त? एक्जन हो। यहाँ एक्जनको लेबलिङ पनि गरिदिएछ, हो कि नै? सो एक्जन भनेको के हो त? डेन्ड्राइटबाट जुन यहाँ निस्केको हुन्छ ओरिजिन नि, ब्रान्च, त्यो लामो स्ट्रक्चर जहाँबाट नर्भको कन्डक्सन हुन्छ, त्यसलाई के भन्छ? एक्जन। यो सेल बडी भयो। सो त्यो सेल बडी यदि सेन्ट्रल नर्भस सिस्टममा भयो भने, एकदम ग्रुपमा के, एकदम धेरै भयो भने त्यसलाई के भनिन्छ? न्युक्लियस। म सोध्छु तिमीहरूलाई फेरि क्वेसन के, सेन्ट्रल नर्भस सिस्टममा सेल बडीको कलेक्सनलाई के भन्छ त? न्युक्लियस भनिन्छ। त्यही यदि सेल बडी पेरिफेरल नर्भस सिस्टममा भयो भने के भनिन्छ त्यसलाई? ग्याङ्ग्लियन भन्छ। यो बिर्सिहाल्यो भने म तिमीलाई धेरै मार्छु कि दुवै दुवै यो दुवै दुवै कहीँ बिर्सिहाल्यो भने, यो पुरै के, दुवै के, पुरै पुरै बिर्सिहाल्यो भने त धेरै मार्छु म। यो क्वेसन कसैले मलाई आएर भने त यस्तो पढाउनु भयो, त्यो मिस्टेक भयो भने पिट्छु म त्यही बेला। हेर, सेल बडी के हो? सेल बडी यदि सिएनएसमा छ भने त्यसले के भनिन्छ? पिएनएसमा छ भने ग्याङ्ग्लियन भनिन्छ। अनि हेर, एक्जन जुन सिएनएसमा हुन्छ नि, त्यसलाई के भन्छ त? ट्र्याक भन्छौँ कि। यो निटमा धेरैचोटि सोधेछ यो क्वेसन। ट्र्याक भन्ने के हो? Collection of axon in the CNS, बुझ्यौ? अनि ग्रे म्याटर जुन भनिरहेछौँ हामी, व्हाइट म्याटर भन्छौँ नि, के हो ग्रे म्याटर त? ग्रे म्याटर भनेको सेल बडी हुन्छ र त्यसमा अनमाइलिन हुन्छ कि, माइलिन सिथ हुँदैन। माइलिन भनेको के हो त? फ्याटी एसिड, फ्याट हो कि। मतलब यो जुन एक्जन छ नि, यसको माथि के हुन्छ? र फ्याटको लेयर हुन्छ क्या। जुन माइलिन सिथ देखिरहेको छौ, यो पनि स्पेसल टाइप्स अफ लिपिडले बनेको हुन्छ। फ्याट जुन छ नि, स्पेसल टाइप्स अफ लिपिडले बनेको हुन्छ। त्यसको नाम के हो? स्पिग्नोमाइलिन हो के। स्पिग्नोमाइलिन कहिलेकाहीँ बायोमोलिकुलमा सोध्न सक्छ, बुझिरहेको छौ? अनि व्हाइट म्याटरमा के हुन्छ? यसमा माइलिन सिथ हुन्छ, त्यही भएर व्हाइट हुन्छ। जुन फ्याट लिपिड छ नि, त्यो व्हाइट हुन्छ, त्यही भएर यसमा के हुन्छ? सेल बडी हुन्छ तर माइलिन सिथ प्रेजेन्ट हुन्छ, त्यही भएर व्हाइट हुन्छ। यसमा माइलिन सिथ हुँदैन, त्यही भएर ग्रे हुन्छ, बुझिरहेछौ? अब अर्को हेरौँ। यसमा के भन्छ? The bundle of axon in the CNS। एक्जनको बन्डलले के भन्छ? हेर हेर त, bundle of axon central nervous सिस्टममा भयो भने त्यसलाई के भन्छौँ? ट्र्याक भन्छौँ, हो किन? ग्याङ्ग्लियन भने के हो त? पेरिफेरल नर्भस सिस्टममा कलेक्सन अफ सेल बडी भयो भने त्यसले के भन्छ त? ग्याङ्ग्लियन भन्छ। त्यसपछि नर्भ भनेको के हो त? नर्भ भनेको त न्युरोन्स भयो। नर्भ भनेको न्युरोन, अनि न्युरोन भनेको त नर्भ, त्यो न्युरोनै भयो, हो कि नै? अर्को हेर, यसमा के, यसको आन्सर के भयो त? ट्र्याक भयो, बुझ्यौ? ग्याङ्ग्लियन भनेको पेरिफेरल नर्भस सिस्टममा कलेक्सन अफ सेल बडी। यहाँ लेख्दैछु सबै। अर्को हेर, यो सिनाप्स भन्ने हो कि, मतलब एक ठाउँबाट सपोज यहाँ तिमीले हातमा पेन भयो भने तिम्रो दिमागसम्म त जानु पऱ्यो नि। अनि त्यो इम्पल्स हातमाको ब्रेनमा कसरी जान्छ त? त्यो ट्राभल हुनु पऱ्यो नि। त्यो ट्राभल भएर केबाट जान्छ त? सिनाप्स भएर जान्छ। सिनाप्स भने के हो त? एउटा एकैचोटि तिम्रो हातबाट एकैचोटि त्यति ठुलो न्युरोन हुँदैन कि त्यो डाइरेक्ट तिम्रो ब्रेनमा जाओस् कि, एउटा एउटा न्युरोन्सले गरेर पुर्याउनु पर्छ तिम्रो ब्रेननिर, बुझ्यौ? तिमीहरूको चार्ट हेर त कि अहिले त पढ्छौ नि कि जाने हो अहिले? अहिले क्लास कन्टिन्यू राखौँ, कोही थाकेको छैन नि? 5 मिनटको ब्रेक दिउँ। पढ्ने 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 पढ्ने।
कि भोलि कन्टिन्यू गर्ने नर्भस सिस्टम?
पढ्ने पढ्ने भनिरहेछन् सबै, पढ्ने पढ्ने।
एकचोटि सोध न।
कि भोलि कन्टिन्यू गर्ने भनेर?
Continue, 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 continue.
9:30 भयो, हामीले जानु पर्ला त। भोलितिर गरौँ बात नभए।
सोध न त्यहाँ ग्रुपमा।
आज म त धेर तिमीहरूको हो कि म तिमीले सकाउन भन्छ भने छिटो छिटो झ्याप झ्याप गरेर सकाइदिने हो कि त्यो तिमीलाई नभन सकाउने। म त्यस्तो तिमीहरूको ट्रस्टलाई तोड्ने होइन कि तिमीहरूको पुरै त्यो कन्टेन्टमा कम्प्रोमाइज गर्ने होइन कि। तिमीले पढ्छौ भने म पढाउँछु एकछिन, नभए आधी घन्टा जति पढ, मैले 5 मिनटको ब्रेक राखौँ, त्यसपछि पढाउँला कि। त्यो कन्टेन्टमा कम्प्रोमाइज नगर कि बेकारमा आज पढ्छौ त्यो पढेको फाइदा हुन्न कि। म तिमीले एक एक क्वेसन कि आज तिमी सेन्ट्रल यो नर्भस सिस्टम पढ, त्योबाट त्यो जहाँको पनि क्वेसन ल्याएर गर, जति पनि मक टेस्ट देऊ, एउटा पनि मिस्टेक हुन्छ नि अनि मलाई आएर भन्नु दाइ यो कुरा तपाईँले छोड्नु भएको थियो भनेर। पुरै क्वेसन तिमीले यसमा कलेक्ट गर्छु कि। Continue, continue, continue. ल 5 मिनटको ब्रेक दिन्छु, ल 5 मिनटको ब्रेक दिन्छु, त्यसपछि कन्टिन्यू गरौँ। ल पढ के तिम्रो लागि गरिरहेको छु कि म तिम्रो मलाई आउँछ कि 50वटा क्वेसन हालिदिने, सर्ट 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 एन्सर टिक लगाएर गइदिन्थेँ कि भाइ। तर तिमीहरूको लागि बेनिफिट होस् कि सबै तिमीले एउटा पनि क्वेसन छोडेको छैन कि एउटा जहाँबाट पनि आउन सक्छ नि क्वेसन त्यो सबै इन्क्लुड गरेको छु कि। अनि तिमीहरूलाई हरेक कुरा जुन तिमी क्वेसन तिमी बुझेको छैनौ नि, नर्भ इम्पल्स कन्डक्सनको झन् यति राम्रो तिमीले बुझाउँछु म, राम्ररी पढाउँछु, सबको क्वेसन पनि राम्ररी गराउँछु। सो तिमीलाई गरिदिरहेको तिमीहरूले सक्छौ। अहिले तिमीहरूले 2 महिना टाइम छ यार, तिमीहरूले भन्नुपर्छ दाइ जतिसम्म सक्नुहुन्छ त्यतिसम्म पढाउनु। सो ठिक छ, आज त 5 मिनटको ब्रेक लिउँ अनि त्यसपछि अलिकता गरौँ न। भोलि भोलि भन्दैछ नि त सबले। पढ्नु पढ्नु। ज्ञानेन्द्र यादव भाइ रेकर्डिङ हेर्नु के भाइ, पढ्न दे, जो जो पढिरह नि त पढ्न देऊ, रेकर्डिङ हेर, तिमीलाई अल्छी लाग्छ भने रेकर्डिङ हेर के। ल 5 मिनटको ब्रेक दिइरहेको छु, ल हामी कन्टिन्यू गरौँ ल फेरि। सो 5 मिनटको ब्रेक ल, अझै 10 20 15 20 मिनट पढौँ न ल। 5 मिनटको ब्रेक। अहिले कति भइरहेछ? 8:30 भइरहेछ, 8:35मा गरौँ, 9 भइरहेछ, 9:30 भइरहेछ, 9:35मा आऊ ल। अहिले म माइक बन्द गरिदिएँ, 5 मिनटमा फ्रेस भएर आऊ एकछिन।
सुरु गर्दा।
सो फ्रेस भएर आयो त सबजना? स्टार्ट गरौँ त, 35 भइसक्यो। ल म्यासेज गर त, स्टार्ट गरौँ कि एक मिनट कुरौँ, उनीहरूलाई आउन देऊ। कति 65 अझ अझजना गयो त, जानेलाई जान दियो, तिनीहरू रेकर्डिङ हेर्छन्। भोइसहरू क्लियर छ नि? स्क्रिन देखिरहेको छौ? म्यासेज गरेर एकछिन, सब कुरा क्लियर छ नि? म्यासेज गर त, म्यासेज एकछिन, सब कुरा क्लियर छ? Yes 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 yes, message गर, यस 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 यस, जाम जाम ल ल के। ओके, अब हेर सिन्याप्स भनेको मैले के भने, सपोज तिमीलाई कुनै फिङ्गरमा कसैले पिन्च गर्यो भने डाइरेक्ट तिमीले त्यहीँबाट ब्रेनमा कसरी जान्छ त? एकैचोटि त्यहाँ तिम्रो हातबाट त्यति ठुलो न्युरोन हुन्छ ताकि तिम्रो यहाँ हातबाट एकैचोटि ब्रेनमा पुर्याउनु त्यस्तो त हुन्न नि। एउटा एउटा न्युरोन, एउटा एउटा न्युरोनबाट फेरि अर्कोले सिग्नल लिन्छ, फेरि यहाँको न्युरोनले अर्कोलाई सिग्नल लिन्छ, अनि यसरी यो माइक्रो चाहिँ एकदम छिटो हुन्छ कि तिमीलाई हामीले यो बताउँदाखेरि ठुलो लागिरहेछ तर यो एकदम छिटो हुन्छ कि। अनि त्यो जो कनेक्सन छ नि एउटा न्युरोनको अर्को न्युरोनसँग, सपोज यो एउटा न्युरोन भयो अनि अर्को न्युरोनसँग जुन कनेक्सन छ नि, यो एक्जन, यो के भयो, यो सेल बडी भयो, यो भयो एक्जन, त्यसपछि अर्को यहाँ न्युरोन आउँछ जसको सेल बडी आउँछ, अनि यो दुवैको जुन ग्याप छ नि त्यसले के भन्छ त? सिन्याप्स भन्छ, बुझ्यौ? यहाँ हेर, सिन्याप्स भनेको के हो त? दुईटा न्युरोन्सको बिचको ग्याप हो। So the connection between the two neuron is called synapse, बुझ्यौ नि? कनेक्सन दुईटा न्युरोन्सको बिचको के हो त? Connection between two neuron is called synapse हो, बुझ्यौ नि? हेर यो जुन देखिरहेको छ नि, यो ठुलोवाला जुन तिमी देखिरहेको छ यो के हो? एउटा एक्जनको टर्मिनल हो कि, एक्जनको त्यो एन्ड पार्ट हो कि। यो सेल बडी भयो, यो एक्जन भयो, एक्जन आएर यहाँ ब्रान्च भइरहेको थियो नि यहाँ, यो त्यही एउटा ब्रान्चिङको यो पार्ट हो कि यो। अनि अर्को यहाँको जुन छ नि यो सेल बडीको पार्ट हो वा कुनै मसल्सको पार्ट हो जहाँ तिमीलाई त्यो सिग्नल त्यो इम्पल्स पठाउनु छ, हो कि नै? सो यहाँ हेर, यो सिन्याप्स भनेको के हो त? सिन्याप्स कसरी ट्रान्समिट हुन्छ त्यो कुरा हामी पढ्नुपर्छ। यो लेबलिङबाट पनि धेरै क्वेसन आउन सक्छ कि, यदि फिगरवाला क्वेसन दियो भने यसबाट लेबलिङ बुझ्नुपर्छ कि, यो एकदम जान्नुपर्ने क्वेसन छ। यो बुझेन भने तिमीलाई लेबलिङको क्वेसन एउटा नै आउँदैन कि। अनि यस्तो थ्योरिटिकली पनि धेरै क्वेसन सोध्छ। सपोज यहाँ तिमीले के सोध्न सक्छ त? यो सिनाप्टिक भेसिकल छ नि, यो कहाँ हुन्छ त? यो प्री सिनाप्टिक न्युरोनमा हुन्छ कि पोस्ट सिनाप्टिक न्युरोनमा हुन्छ? हेर, माथिको एउटा न्युरोन भयो, अर्को यहाँ तलको एउटा न्युरोन भयो, दुवैको बिचको कनेक्सन हो के हो? सिन्याप्स भनेको। अनि दुवैको बिचको जुन ग्याप छ नि त्यसले के भन्छ? सिनाप्टिक क्लेफ्ट हो। दुईटा न्युरोनको बिचको ग्यापले के भन्छ त? सिनाप्टिक क्लेफ्ट भन्छ। अर्को माथिवाला न्युरोन जुन अगाडि जुन यताबाट सिग्नल यता गइरहेछ क्या, जहिले पनि नर्भको इम्पल्स जुन छ नि युनिडाइरेक्सनल हुन्छ क्या। सो प्रीबाट जहिले नि पोस्टमा जान्छ। प्री भनेको के हो त? अगाडि हो नि। जस्तै हेर, प्री बोर्ड तिम्रो के हुन्छ? बोर्डभन्दा अगाडि हुन्छ। सो प्री भनेको जहिले नि अगाडि हो, त्यसपछि पोस्ट आउने हो कि। सो प्रीबाट पोस्टमा जाने हो, हो कि नै? सो प्री सिनाप्टिक न्युरोन भयो, एउटा पोस्ट सिनाप्टिक न्युरोन भयो। सो प्री सिनाप्टिक न्युरोनमा के हुन्छ त? सिनाप्टिक भेसिकल हुन्छ, जसमा के हुन्छ त? केमिकल्सहरू भनेको हुन्छ। त्यो केमिकल्समा के हुन्छ त? इन्फर्मेसन हुन्छ के, म्यासेज हुन्छ कि तिम्रो ब्रेनलाई के, त्यो अर्को न्युरोनलाई के म्यासेज दिनु छ, के पुर्याउनु छ। सो हामीले ब्रेन कसरी कम्युनिकेट गर्छ? जस्तै हामी बोलेर कम्युनिकेट गर्छौँ नि, त्यस्तै यो के गर्छ? केमिकलले कम्युनिकेट गर्ने हो। अनि त्यो केमिकल केमा प्याक्ड हुन्छ त? एउटा भेसाइकल्समा, एउटा बोरा जस्तो हुन्छ कि, एउटा डब्बा यो सर्कुलर एउटा भेसाइकल जस्तो हुन्छ, त्यो बोरा जस्तो, त्यो के हो त? सिनाप्टिक भेसाइकल्स भन्छौँ त्यसमा। त्यसमा के हुन्छ? न्युरो ट्रान्समिटर हुन्छ, त्यसमा केमिकल हुन्छ भनेको, बुझ्यौ नि? अनि बाहिर प्री सिनाप्टिकमा के हुन्छ? एउटा यो क्याल्सियम च्यानल हो कि, calcium channel, calcium voltage gated calcium channel हो, अनि प्लस यसको साइटोप्लाजमहरू हो। अनि बिचमा यो के हो? यो जुन सिनाप्टिक भेसिकल छ त्यसको भित्र के हुन्छ? केमिकल हुन्छ, जसको नाम के हो त? न्युरो ट्रान्समिटर हो। लेबलिङ बुझ कि, लेबलिङ बुझिसकेपछि तिम्रो क्वेसन धाए धाए गरिदिन्छ कि।
सो यो न्युरो ट्रान्समिटर कहाँ छ त? न्युरो ट्रान्समिटर माथिबाट तल आउँछ। न्युरो ट्रान्समिटर यहाँबाट रिलिज भएर यता अर्कोमा जाने हो कि। अनि अर्कोवाला के हो? रिसेप्टर हो कि। यहाँ गएर त्यो केमिकलहरू यहाँ आएर आफ्नो इफेक्ट देखाउने हो कि सेललाई एक्साइट गर्नु हो कि हटाउनु छ, के सिग्नल लिएर आएको छ माथिबाट, त्यो काम यहाँ आएर यहाँ टाँसिने बित्तिकै गर्ने हो कि। सो यता हेर, जुन यो न्युरो ट्रान्समिटर छ नि, जुन प्री सिनाप्टिक के छ, प्री सिनाप्टिक न्युरोनमा छ नि, बुझिरहेको छ नि, यो प्री सिनाप्टिक न्युरोनमा छ। अर्को यो पोस्ट सिनाप्टिक न्युरोन छ, यसमा रिसेप्टर के, रिसेप्टर जुन छ नि त्यो तिमीले क्वेसन सोधिन्छ, receptor site is located in, अप्सनमा दिन्छ प्री ग्याङ्ग्लियोनिक, प्री सिनाप्टिक न्युरोन, अर्कोमा पोस्ट सिनाप्टिक न्युरोन, अप्सन डीमा बोथ, सीमा बोथ दियो भने तिमीले अप्सनमा के लाउनुपर्छ त? जुन रिसेप्टर साइट छ नि त्यो कहाँ हुन्छ त? पोस्ट सिनाप्टिकमा। यो सिनाप्टिक भेसाइकलको त्यो लोकेसन कहाँ हुन्छ त? यो प्री सिनाप्टिक न्युरोनमा हुन्छ, बुझिरहेको छौ नि? यो न्युरोन जुन केमिकल छ नि त्यो दुई किसिमको हुनसक्छ कि, एउटा त एक्साइटेटरी, मतलब त्यो जुन केमिकल आयो नि, सिग्नल आयो, त्यो सेललाई एक्साइट गर्न सक्छ, बुझ्यौ? जस्तै हाम्रो सिम्पाथेटिक नर्भस सिस्टम एक्टिभेट भयो भने हार्ट रेट बढ्न सक्छ। सो त्यो सिग्नल के को हुनसक्छ त? हार्ट रेट बढाउनेको हुनसक्छ वा हार्ट रेट घटाउनेको हुनसक्छ। हार्ट रेट बढाउनेवाला हो वा हाम्रो कुनै पनि फङ्सन इन्क्रिज गर्नेवाला हो, त्यस्तो केमिकलले के भन्छ त? एक्साइटेटरी न्युरो ट्रान्समिटर भन्छ, बुझ्यौ नि? अनि जसले हाम्रो फङ्सनलाई बडीको इन्हिबिट गर्छ त्यसको नाम के हो त? Inhibitory neuro transmitter. So त्यो न्युरो ट्रान्समिटरमा कस्तो केमिकल आउँछ त्यस्तै त्यसले इफेक्ट पनि देखाउने कि बडीमा। सो एक्साइटेटरी आयो भने एक्साइटेटरी कस्तो कस्तो एक्साइटेटरीको लागि कस्तो कस्तो केमिकल आउँछ त? सो तिमीले पढेर एड्रिनालिन अनि नर एड्रिनालिन। सो नर एड्रिनालिन देखिरहेको छौ, अनि एड्रिनालिन भनेको एपिनेफ्रिन, अर्को के हो त? एसिटाइल कोलिन, अर्को के हो त? हिस्टामिन। अनि बाँकी जुन बिचमा देखिरहेको छौ नि सेरोटोनिन र डोपामिन, यो दुवै हुनसक्छ कि, लाइक यिनीहरू एक्साइटेटरी पनि हुनसक्छ, कुनै बेला इन्हिबिटरी पनि हुनसक्छ, त्यही भएर ब्ल्याकमा लेखेको छु। सो यो केमिकल डाइरेक्ट तिम्रो क्वेसन हो, एमसिक्यू हो कि पुरै एमसिक्यू हो। Acetylcholine is excitatory types of neurotransmitter or inhibitory types of neurotransmitter. इन्हिबिटरीको दुईवटा कन्फर्म इक्जाम्पल याद राख, गाबा र ग्लाइसिन। गाबा भनेको तिमीले त्यो ड्रग्सहरूमा पनि पढ्छौ, गाबा भनेको गामा एमाइनो ब्युटारिक एसिड हो, यसको फुल फर्म पनि याद राख, जस्तै गामा एमाइनो ब्युटाइरिक एसिड, बुझ्यौ? अर्को तिमीले फुल फर्म के याद राख्नुपर्छ? एमआरआईको बताइदिए, त्यसपछि एउटा अर्को एलाइसाको फुल फर्म याद राख के, कहिलेकाहीँ यो पनि सोधिदिन्छ के। एलाइसा भनेको के हो? इन्जाइम लिङ्क्ड इम्युनोसर्बेन्ट एसे, बुझ्यौ? यो एड्समा पढाउँछु त्यो डिजिजहरूमा, अहिले छोडिदियो, मात्र याद राख यो गामा एमाइनो ब्युटारिक एसिड हो, बुझ्यौ? सो यसको अर्को क्वेसन हेर, अर्को क्वेसनमा के भनेछ? A doctor was doing CNS surgery of rabbit, human र स्पेसिफिक स्पिसिस अफ फ्रग। के माथि क्वेसन हामीले गऱ्यौँ, माथि क्वेसन बाँकी छ होला नि। यो क्वेसन हेर, यो पहिला पनि सोधिदिएको छ, सोधिसकेको छ। Which of the following act solely completely as a inhibitory neurotransmitter भने नि, जुन पनि सोधिन्छ इन्हिबिटरी भनेर अनि एक्साइटेटरी, योबाट धेरै क्वेसन बन्छ। मैले एउटा यो राखेको छु कि अप्सनमा के भन्छ? डोपामिन, यो भनेको के हो त? Both excitatory as well as inhibitory हो, दुवै हो। एसिटाइल कोलिन भनेको के हो त? एक्साइटेटरी, सेललाई एक्साइट गर्ने हो यसले। नरइपिनेफ्रिन भनेको के हो त? नर एड्रिनालिन, यसले के हो त? एक्साइट गर्ने हो सेललाई। गामा एमाइनो ब्युटाइरिक एसिड अनि त्यो भने के भने ग्लाइसिन भन्ने दुईवटा रटिहाल्ने के, गाबा जी दुवै जी छ नि, दुवै जी, गाबा ग्लाइसिन भनेको के हो त? दुवै इन्हिबिटरी हो। सो यसको आन्सर के भयो त? गाबा गामा एमाइनो ब्युटाइरिक एसिड भनेर यहाँ गाबा पनि दिइहाल्थ्यो कि। सो त्यो एउटा क्वेसन भयो। अर्को यो क्वेसन हेरेर त, यसमा के भन्छ? A doctor was doing CNS surgery, central nervous सिस्टमको सर्जरी गरिरहेको थियो, कसको? ऱ्याबिटको र ह्युमेनको, अनि एउटा स्पेसिफिक स्पिसिस अफ फ्रग के, जसको नाम के हो त? राना टिग्रिनाको सर्जरी गर्दै थियो। अनि found the following pair of spinal nerve respectively. Respectively भनेको के अर्डरमा सोधेछ, पहिला के को कुरा भन्छ? ऱ्याबिटको, त्यसपछि ह्युमेनको र स्पेसिफिक स्पिसिस अफ फ्रग मतलब राना टिग्रिनाको। यसमा के सोधेछ? स्पाइनल नर्भ सर्जरी गरेपछि। सो मैले तिमीलाई के बताएँ, यो ऱ्याबिट जुन छ नि, ऱ्याबिटमा कति पेयर हुन्छ त भाइ? मैले भने नि 37 पेयर, पेयर त छुटाउने नै होइन के। यदि तिमीले नम्बरमा दियो भने नम्बरमा कसरी यता हेर, मैले पेयर छोडिदिएछु कि यो क्वेसनमा पेयर दिएको छैन। यहाँ पेयर दिएन भने यहाँ नम्बर यस्तो दिएछ नि, नम्बरमा दियो भने कति हुन्छ? यो 7 7 14 अनि 3 3 6, यो 7 74बाट हुन्छ, बुझ्यौ नि? सो यस्तो नम्बरमा पनि दिन सक्छ, बट क्वेसनमा यहाँ के भन्छ? फाउन्ड फलोइङ पेयर के, माथि नै पेयर भनिदिएछ। सो यहाँ म अप्सनमा यहाँ 74 हालिदिन्थेँ भने तिमी त यसमै झुक्न सक्थ्यौ नि। सो माथि क्वेसनमा पनि पढ्ने कि पेयर सोधेछ कि सिङ्गल मात्र सोधिरहेछ, बुझ्यौ नि? सो ऱ्याबिटमा कति हुन्छ त? 37 पेयर। अनि ह्युमनमा भनिदिएँ नि कति हुन्छ त? ह्युमनमा कति पेयर अफ स्पाइनल नर्भ्स हुन्छ त? 31 पेयर, मतलब एउटा साइड अफ स्पाइनल कर्डबाट 31वटा अनि अर्को साइडबाट पनि 31वटा, त्यही भएर 31 पेयर्स भन्ने भन्छ। एउटा एउटा कन्सेप्ट क्लियर हुन्छ, टेन्सन नल्याऊ। अनि बाँकी जुन छ नि यसमा स्पेसिफिक स्पिसिस सोधेछ क्या, फ्रगमा हुन्थ्यो भने माथि तिमीले म बताएको थिएँ नि 10 पेयर हुन्छ स्पाइनल नर्भ्स र क्रानियल नर्भ्स, बुझ्यौ नि? माथि मैले क्वेसन तिमीलाई दिएको थिएँ। अनि राना टिग्रिना सोध्यो भने राना ना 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 9, बुझ्यौ नि? 9 वर्डमै आइरहेछ। सो यसमा के हुन्छ त? 9 पेयर मात्र हुन्छ। सो हेर त लास्टमा हेर 9 पेयर, पहिला के सोधेछ? ऱ्याबिटको, ऱ्याबिटको पहिला 37 हुनु पर्यो, हो कि नै? अनि अर्को ह्युमनको 31 हुनु पर्यो, अनि अर्को राना टेरिनाको 9। सो यसको आन्सर के भयो त? B is the right answer. बुझ्यौ नि? हेर यसमा के हुन्छ नि, एउटा भर्टिब्रा हुन्छ, भर्टिब्रा मतलब त्यो बोन हो के, पछाडिको रिडको हड्डी पछाडि हुन्छ नि त्यो। अनि एउटा अर्को के छ, एउटा स्पाइनल नर्भ्स छ। दुइटैमा एकदम धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ। हेर यसमा के हुन्छ नि, धेरै रिजन हुन्छ स्पाइनल कर्डको। जस्तै फर्स्टमा के हुन्छ, सर्भाइकल रिजन हुन्छ, त्यसपछि थोरासिक रिजन हुन्छ। यसमा दिएछ कि नै सर? हेर मैले लेखाइदिएको छु त, यो याद राख्नु कि मतलब स्पाइनल नर्भ्समा हेर स्पाइनल नर्भ अनि भर्टिब्रामा धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ कि भर्टिब्रा कतिवटा छ भने। सो भर्टिब्रा हाम्रो कति हुन्छ बताउ त, हाम्रो कतिवटा भर्टिब्रा हुन्छ हाम्रो बोनमा? 26वटा भर्टिब्रा हो र 31 पेयर्स दुवैतिरबाट निस्केको हुन्छ नि, त्योबाट के हुन्छ? स्पाइनल नर्भ्स हुन्छ। कहाँ कहाँबाट निस्केको हुन्छ भने सर्भाइकल रिजनबाट, सर्भाइकल रिजन भनेको यता माथिको रिजन के, यो वाला सर्भाइकल रिजनबाट कतिवटा हुन्छ त? 8 पेयर्स। तर सर्भाइकल भर्टिब्रा कति हुन्छ? सर्भाइकल भर्टिब्रा सोध्यो भने कतिवटा हुन्छ त? सर्भाइकल भर्टिब्रा मात्र सोध्यो भने कति हुन्छ त? 7 हुन्छ। अनि यो त 7वटा मात्र सर्भाइकलबाट, अनि 8वटा कसरी हुन्छ भने हेर, यो जुन सर्भाइकल भर्टिब्रा छ नि यहाँ C1 फर्स्टवाला, त्यसको माथिबाट पनि एउटा नर्भ आउँछ, एउटा तल पनि नर्भ आउँछ क्या, त्यही भएर एउटा जुन छ नि त्यो बढी भइहाल्छ, 8 पेयर। याद राख्नु, स्पाइनल सोध्यो भने C8 हुन्छ, C7 होइन क्या। C7 भनेको भर्टिब्राको लागि मात्र हो, बुझ्यौ नि? किन एउटा बढी भएको हो? किनकि जुन एउटा भर्टिब्रा छ नि त्यसको माथिबाट पनि नर्भ आउँछ स्पाइनलको, एउटा तलबाट पनि आउँछ कि, त्यही भएर एउटा बढी भएको हो, याद राख्नु। त्यसपछि थोरासिक भनेको के हो? सर्भाइकल, त्यसपछि थोरासिक भनेको 12 पेयर, त्यो 12 पेयर आउँछ, 12 12। अनि यसमा थोरासिक पनि, यसमा पनि कतिवटा हुन्छ? 12वटा भर्टिब्रा हुन्छ। त्यसपछि लम्बर रिजनबाट आउँछ, लम्बर रिजनबाट आउँछ कतिवटा? 5 पेयरको आउँछ, दुवै साइडबाट आएछ नि। अनि यसमा लम्बर कतिवटा हुन्छ त? बाँकी 5वटा, बुझ्यौ नि? त्यसपछि एउटा अर्को के छ? स्याक्रल छ। स्याक्रलबाट कतिवटा आउँछ त? 5 पेयरकै आउँछ के। अनि यसमा स्याक्रल कतिवटा हुन्छ त? एउटा मात्र हुन्छ के, पेयर एउटा मात्र सिङ्गल हुन्छ फ्युज भएर। एउटा कोकोक्सी हुन्छ, कोकोक्सीबाट कति आउँछ त? 1 पेयर। टोटल भनेको कति आउँछ? 12 8 20 10 30 1 31 पेयर भयो नि, याद राख यो पनि। भर्टिब्रा सोधिदिन्छ 26, भर्टिब्रा सोधिरहेछ कि स्पाइनल नर्भ सोधिरहेछ, त्योमा कन्फ्युज हुनु भएन, बुझ्यौ नि? सो त्यो भयो। हेर एउटा के क्वेसन सोधेछ, Parkinson disease is characterized by tremor and progressive rigidity of limb caused by degeneration of brain neuron that are involved in the movement of control and making the neurotransmitter. तिमीलाई लागिरहला यो दाइ कस्तो क्वेसन ल्याएर राख्दैछ यो डिजेनेरेसन रिजेनेरेसन, यसमा के सोधिरहेछ नि? पार्किन्सन जुन डिजिज छ नि, यो के को डिजिज हो पहिला यो याद राख्नु। यो हाम्रो ब्रेनको डिसअर्डरको डिजिज हो। पार्किन्सन डिजिज भनेको के हो र? ब्रेनको डिसअर्डरवाला डिजिज हो। ब्रेन डिजिजमा ब्रेनको डिसअर्डर रिलेटेड डिजिज हो, पहिला यो याद राख्नु पर्यो, किनकि अप्सनमा सिम्पल क्वेसन दिइहाल्यो भने तिमी गयो के। अनि यो के हुन्छ नि, यसमा पार्किन्सन डिजिजमा के हुन्छ, त्यो यो सिम्टम्सहरू दिएछ कि is characterize by progressive rigidity, एकदम हात खुट्टा एकदम टाइट हुनसक्छ कि, एकदम कडा हुन्छ। अनि ब्रेनको न्युरोन के हुन्छ, पछि ग्याप हुनसक्छ कि, सबै ब्रेन ड्यामेज हुन्छ र ब्रेनको न्युरोनहरू एकदम कम हुन्छ र मुभमेन्टहरू कन्ट्रोल गर्न एकदम गाह्रो हुन्छ कि। त्यसमा के को न्युरोन, कुन न्युरोन न्युरो ट्रान्समिटर हुन्छ त? मैले दुईवटा न्युरो ट्रान्समिटर पढाएँ नि तिमीलाई, एउटा के एक्साइटेटरी, एउटा इन्हिबिटरी। अनि त्यसमा के थियो, डोपामिन जुन थियो नि, डोपामिन त्यो के थियो, बोथ हुनसक्छ। डोपामिन भनेको एक्साइटेटरी र इन्हिबिटरी। यही डोपामिनको कमी भयो भने के हुन्छ त? पार्किन्सन डिजिज लाग्छ, बुझ्यौ नि? अनि डोपामिनमा हेर यहाँ पी पा पा भनेको पार्किन्सन डिजिज यहीँबाट बनिरहेछ भाइ, म डोपामिन हुँ, म कमी भयो भने पार्किन्सन लगाइदिन्छु भनेको, बुझ्यौ नि? एउटा यो कुरा याद राख। अर्को कुरा यो धेरै सोध्छ कि तिम्रो मक टेस्टमा पनि दिइरहेको छौ, त्यहाँ पनि सोध्छ, सीमा पनि सोध्ने प्रोभाबिलिटी छ, बुझ्यौ नि? अनि अर्को एउटा के हुन्छ नि, अल्जाइमर डिजिज हुन्छ कि, अल्जाइमर यहीँ भनिदिरहेको छु। अल्जाइमर डिजिज भनेको यसमा के हुन्छ नि, यसमा अल्जाइमर डिजिजमा एसिटाइल कोलिनको कमी हुन्छ कि, एसिएच भनेको एसिटाइल कोलिन, एसिटाइल कोलिनको कमी हुन्छ। सो डोपामिनको कमी भयो भने डोपा, पिएबाट पा, डोपाबाट डोपा, डोपा पा पिए पिए आइरहेछ नि। पार्किन्सन डिजिज केले कमी, के को कमीले हुन्छ त? डोपामिनको। अल्जाइमर डिजिज एसिटाइल कोलिनको कमीले हुन्छ, बुझ्यो नि? यो दुईटा कुरा याद राख। अनि अर्को कुरा एउटा के याद राखिहाल नि, यो जुन पार्किन्सन छ नि, sometimes it is also called as paralysis agitans के, यसको अर्को नाम के हो त? प्यारालाइसिस एजिटन्स। सो तिमीले पार्किन्सन नभनेर प्यारालाइसिस एजिटन्स पनि भनिदिन्छ कि कहिलेकाहीँ, सो यो पनि याद राख्नु। सो यसको आन्सर के भयो त? Due to neurotransmitter of dopamine, बुझ्यौ नि? अब हेर यहाँ तिमीलाई सिनाप्स पढाए, त्यो सिनाप्सको क्वेसन यहाँ हेर, निट 2017 अहिले सोधिदिन्छ नि सीमा, अनि मुख बाउँछ कि, अनि भन्छ कि यहाँ फिगरवाला क्वेसन कहाँ पढाउनु पर्छ त, फिगरवाला क्वेसन त आउँदैन, फिगरबाट क्वेसन निकाल्दैछ कि। Receptor site on the for the neurotransmitter, neuro ट्रान्समिटरको लागि रिसेप्टर साइट कता हुन्छ त? Are present on Membrane of synaptic vesicles. Synaptic vesicles त त्यो भित्रवाला थियो नि, त्यसमा हुन्छ त? प्री सिनाप्टिक मेम्ब्रेनमा हुन्छ कि टिप अफ एक्जनमा हुन्छ कि पोस्ट सिनाप्टिक मेम्ब्रेनमा हुन्छ? अहिले तिमीलाई देखाइरहेको छु म। भर्खर म के बताएँ, यो जुन रिसेप्टर साइट छ नि, यो रिसेप्टर साइट यो कहाँ छ त? पोस्ट सिनाप्टिक न्युरोनमा छ, बताइरहेको छु नि। हेर, त्यही क्वेसन निट 2017मा सोधेको छ के यो, यसलाई कमनली नलियो कि। सो यो कहाँ हुन्छ त? एकदम सिम्पल क्वेसन छ। सो यसको आन्सर के भयो त? पोस्ट सिनाप्टिक मेम्ब्रेनमा सोधेछ, पर्छ, बुझ्यौ नि? सो आजलाई यति नै राखौँ, भोलि हामी यहीँबाट कन्टिन्यू गरौँला। धेरैलाई लेट पनि हुन्छ, अरू अरू क्लास होला, खाना नखायो होला। सो भोलि हामी यो नर्भस सिस्टमले कन्टिन्यू गरौँला। हल्का क्लास त्यो भयो, त्यसको लागि सरी, टेक्निकल प्रब्लम आएको थियो। I hope तिमीहरूलाई राम्रो लाग्यो होला, क्लास बुझिरह होला सबैले। तिमीहरूको लागि हामी एउटा वाट्सएप ग्रुप बनाइदिन्छौँ, त्यसमा तिमीहरूको फिडब्याक लिन्छौँ। तिमीहरूले केही प्रब्लम भयो भने त्यसमा त्यो ग्रुप डिस्कसनको लागि बनाइदिन्छौँ। सो बाँकी हामी त्यो नर्भस सिस्टम भोलि गरौँला। अनि त्यसपछि के एउटा अझै के कुरा सुन, के भन्छ, भोलि अलिक हल्का त्यो रुटिनमा चेन्ज गरौँला। भोलि त्यो इम्ब्रायोलोजी छ नि, भोलि हामी नर्भस सिस्टम नै राखौँला। अनि भोलि यसलाई पुरै कम्प्लिट गरौँला के। भोलि पनि रिभाइज गरेर आऊ। अनि यो जति क्वेसन छ यो सबै यो भिडियो त रेकर्डेड हामी हालिदिन्छौँ। अनि जति तिम्रो क्वेसनहरू छ त्यो नि लिएर आउनु, भोलि हामी डिस्कस गरौँला ल। अनि बाँकी केही सोध्नु छ कसैलाई? अनम्युट गरेर सोद्धा हुन्छ, सोध त केही सोध्नु छ भने। नोट हालिदिन्छौँ, त्यो टेन्सन नलिऊ, नोट हालिदिन्छौँ, त्यो नोटमा हालिदिन्छु।